जाडोमा यार उठ्नै गाह्रो, सिरप छोड्नै गाह्रो।
आफू त कोटे लगाएर सुतिन्छ जाडोमा, अनि गर्मी भयो भने।
के हो, जाडो छ है, लास्ट जाडो बढेछ यार।
अहिले यसपालि धेरै जाडो भयो।
अँ
डक्टरले सिरप लगेर खतम पाऱ्यो नि।
डाक्टर कहाँ छ? कहाँ बाहिर गएछ क्या?
डक्टर खोइ माया कसम कहाँ गयो?
बाहिर गयो होला, सिरप लगेर खतम भयो नि।
रमिता रमिता छ यार केटाहरू पनि।
तिमीहरूले त लुगा लगाएन ल, मैले त म त लाएरै सुत्छु जहिले।
कोट लगाइदिएको। ओए ले ओए ए पागल, यो त गयो क्या, खुसी क्या यो त यार।
ओए ए भाइ के हो यहाँ आएर बसिरहेको थियो?
ओ यो त राति यहीँ सुतेको थियो होइन,
ए सँगै सुत्यो त, कता गयो?
सँगै सुतिरहेको थियो।
कतिखेर पुग्यो माथि? यसलाई त यार, यसलाई लानुपर्छ, पाटनतिर लानुपर्छ ला मलाई त।
कसरी चढ्यो यहाँबाट त्यहाँ फेरि गयो? यसको त के हो, 100% गयो ल।
अब चाहिँ त्यसो ला है।
के भयो भाइ, किन गएको माथि?
ओए गुरु के गरेर तिमी यार, छ्यात के गरेको, के पारा हो यो?
तल झर, तल झर।
के बिरालो जस्तो माथि गएको छ कुना कुना,
यहाँ तल औ।
यो गयो कसरी यार? उयो यहाँ कहाँबाट गयो यो?
यो मान्छे पनि यार त्यो डिप्रेसनमा भन्दा पनि यो त डिप्रेसन स्टेज 3 पुग्छ।
आमा केटाहरू त डिप्रेसनको शिकार भइसकेको छ नि त।
अनि धन्न होइन यताउति दायाँ बायाँ के गरेन।
ओए बोल न, केही त बोल।
अब हेर केटा हो, मलाई यो माया प्रेमदेखि टाढा हुनु छ।
सुनसान खोजेको हो क्या हो?
ए मा
तिमीहरूको सङ्गत गऱ्यो भने म एकदम माया प्रेममा फस्छु भनेर यहीँ माथि मेरो आसन आजदेखि यहीँ हो।
त्यस्तो हुँदैन, त तल सुत्नुपर्छ हामीसँग। मलाई
म तिमीहरूसँग सुत्दिनँ। हेर, एउटा आलु कुहिएको छ भने त्यो आलु एउटा बोरामा अरू आलुसँग राख्यो भने त्यो पनि कुहिन्छ। तिमीहरूको सबको लप परे हो, म सिङ्गल छु, त्यही भएर म तिमीहरूसँग सुतेँ भने लप पर्छ। मलाई माया प्रेम फस्नु छैन,
हामीलाई गला सोध्छ।
यसले त इमोसनल दियो त, के भयो त?
भाइ त आफूले आफूले आलु कुहेको आलु नसम्झने यार।
त्यस्तो होइन। मलाई त अब हेर केटा हो, यहाँदेखि टोइलेटसम्मको एउटा पाइप पनि ल्याइदियो हो, जोल्टिने म त्यही पाइपबाट सरर टोइलेटसम्म पिसाब फेर्छु।
अँ
एउटा दिशा गर्ने प्लास्टिक ल्याइदियो हो, त्यसमा म यहीँ बस्छु।
अँ अँ खाना पनि ल्याइदिनु पर्ने।
खाना यहीँ ल्याइदियो हो थालमा, चिया यहीँ ल्याइदियो हो, पानी यहीँ ल्याइदियो हो, मेरो सेवा तिमीहरूले यहीँ गर।
मातेरी यहाँ सुन न, त्यसो भनेर सुन न, त्यहाँ पाटनमा होइन बेड खाली छ, त्यहाँ पिसाब पिसाब सबै व्यवस्था हुन्छ, यसलाई त्यहीँ लानुपर्छ। अब हामीलाई कहाँ पाइप जोड्न लाउनु, यहाँ कसरी पाइप आउँछ हौ ब्लाइन्ड हस्पिटल?
तँलाई अब त साँच्चीकै डिप्रेसनको शिकार हो भने साथीभाइ भनेको आफूलाई अप्ठ्यारो पर्दा काम लाग्छ भन्छ नि, तँलाई हामी जे पनि गर्न रेडी छौँ।
अँ
साथीभाइहरूको मर्दा पर्दा सधैँ काम लाग्छ नि, तँलाई म सपोर्ट गर्छु।
यसलाई
पाटन लाने काम मेरो।
तिन महिना राख्नु, मिनिमम 3 महिना राख्नुपर्छ।
3 होइन, यसलाई त 5 राख्नुपर्छ। यो त छिप्पिसकेको डिप्रेसन हो।
तिमीहरू जेसुकै भन्नु, मेरो
होइन भाइ, यसरी होइन, यसरी एकोहोरो नबन के त होइन, आफूले आफूले कमजोर नठान, कमजोर नबन होइन।
लाइफमा केही पुरा भएको छैन क्या, मेरो लाइफमा केही चिताको पुगेकै छैन क्या।
तिमी यार यस्तो मान्छे सुन न गुरु यहाँ सुन न, तिमी भनेको होइन अलिकति त्यस्तो अलिकति यो मामलामा अलिक स्ट्रङ मान्छे है। तिमी एउटा केटीको लागि चाहिँ अब यस्तो डिप्रेसनमै जान्छौ भन्ने चाहिँ अब आँखाबाट आँसु झार्नुसम्म ठिक थियो, अब तिमी डिप्रेसनमै जान्छौ भन्दाखेरि त के गर्ने?
डिप्रेसन सिप्रेसन मलाई केही भएको छैन क्या, मलाई त्यहाँ सुत्न मन लागेन, यहाँ आएँ, त्यस्तो फोहोरमा सुत्छु
सुन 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 सुन, छोरा मान्छे भएर कमजोर बनाउनु हुँदैन। आफूले आफूलाई सधैँ भए तिमी छ नि स्ट्रङ बन्नुपर्छ। त्यसैले त आफूले आफूलाई सम्हाल क्या भाइ, केही प्रब्लम छ भने भन, तँलाई हामी सपोर्ट गर्छौँ।
छैन, म एकदम गुड, I'm good.
यस्तो हो, यसको प्रब्लम भनेको पैसा घिमिरे हो। बरु तिमीलाई एकचोटि पैसा घिमिरेसँग सुन न, तिमीलाई बरु तल आऊ, पैसासँग एकछिन हामी कुरा गर्नुपर्छ र
त्यसको नाम नलिऊ है दोस्त, त्यसको नाम जिन्दगीमा नलिऊ अब। नाइ, म रियलको पैसा पनि च्यातिदिन्छु, म लाइफमा पैसा मलाई चाहिँदैन,
हामी बसेर ग्रुप च्याट गरौँ न, के निष्कर्ष निस्किन्छ आऊ न।
बरु मागेर हिँड्छु, पैसा चाहिँदैन मलाई।
हेर भाइ, यस्तो यस्तो
यो त मायाकोसँग मिलाइदिन्छु भन्दा पनि नमान्ने, अब हुँदैन भने नमान्ने, अब यो के गर्ने, जान्छ यो त यत्तिकै, के गर्ने त अब?
यस्तो हेर भाइ,
यही तरिकाले हो नि होइन। अब हामी चाहिँ जेनमा पर्छौँ सर।
यो भनिहाल
अब यो गुरु भने
माया भनेको कसैले मिलाएर मिल्दैन क्या यार,
घाँटी,
गुरु डिप्रेसन
मिलाएर माया मिल्छ?
यसले त यार घाँटी बसेको बेला पनि यस्तो दिन्छ माया माया भनेर।
होइन
यसले हामीलाई हाम्रो उमेर हामीलाई त
केटा सुन, मेरो आसन यही हो, म यहीँ पिसाब फेर्छु।
अरे बाफ्रे, के भयो फेरि गुरु त्यहाँ माथि?
यहाँ हेर न कहाँ गएर बसिरहेको छ साइको, तल झर्नै मान्दैन।
यो के भएको तिमीहरूले त यार, कि तिमीहरूको रुममा यो एकछिन एकछिन बाहिर निक्लेको थियो होइन, हिजोदेखि डिप्रेसनमा छ, के भयो तिमीहरू, के गर्यो तिमीहरूले यसलाई
मैले त के भनेको छ र, पैसा दिदीसँग केही कुरा भयो कि?
भएको थियो?
त्यसको नाम नल्याऊ है कसैले।
यो कसले गर्दा यस्तो भयो होइन? अब यस्तो तरिका भने चाहिँ हामीलाई गाह्रो हुन्छ है।
ओ केटा हो, एउटा पाइप ल्याऊ त, यहाँदेखि टोइलेटसम्म लानेलाई।
ले
गुरु के भयो?
केही भएको छैन,
साइको भइसक्यो पारा, जे पनि गर्ने,
चिन्ता नगर भाइ, चिन्ता नगर होइन।
कहिले नाङ्गे बस्दिने, कहिले फाइनमा झुन्ने जस्तो फिल गर्ने, कहिले राति उहाँहरू सुत्दिने, उहाँहरू बस्दिने।
चमेरा जस्तै
ल आउनु आउनु, तल आउनु त, म कुरा गर्छु पैसा दिदीसँग, आउनु त, आउनु।
चिङ्गा त हुन्छ नि चमेरो।
पर्दैन, म कोहीसँग कुरा गर्दिनँ, गर्दिनँ,
ल मसँग गर्नु नि त, आउनु
ओए ओए
ज्योतिषसँग त गर एकचोटि।
म गर्दिनँ।
गुरु
आउनु न प्लिज आउनु। के भयो
मेरो यो घरै यही हो, म यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ खान्छु, यहीँ पिसाब फेर्छु, यहीँ पिसाब गर्छु।
हेर, हामी यहाँ ब्लाइन्ड छौँ होइन, पार्टनर खोज्न आएको, तिम्रो सेवा गर्न आएको होइन क्या, बुझेनौ?
त्यही त
के भने तपाईँले?
को पार्टनर छ र, म त एक्लो छु यार यहाँ।
तिमी कस्तो कुरा गरे भने
हेर्नु न, घाँटी पनि सुकिसकेछ, आउनु म तातो पानी दिन्छु तपाईँलाई, आउनु
ज्योतिषसँगले कुरा चाहिँ तल साइज
आउनु।
अनि त्यस्तो नगर भाइ।
ज्योतिले कुरा गर्छ।
आउन यार गुरु यार,
ज्योतिले कुरा गर्छ भने चाहिँ म झर्छु कि फेरि।
अँ मक्ख भयो।
यो पालामा आइहाल्छ यो एकैछिनमा।
आउनु तल आउनु न, कुरा गर्छु।
अनि यति राम्रो मान्छे आएको छ भने
झर झर
अब कहिलेकाहीँ गर्नुपर्छ, सेक्रिफाइस पनि गर्नुपर्छ।
ज्योतिले कुरा गर्छ भने त यहाँबाट हामै फालिदिन्छु म।
ल आउनु ल, कुरा गर्छु।
ओ बिस्तारै झर, डाका अलिक गोडा भाँच्छ ल बिस्तारै।
मक्क गरेर आयो यस्तो
हेर्न साला घर पत्र बनाएको
यस्तो होइन। यसको डिप्रेसनको कारण पनि केटी हो, डिप्रेसन छुट्नु पनि केटी नै हो।
केटी हो, केटी हो।
डिप्रेसनको औषधि के रहेछ भने थाहा पाइयो।
ए केटा हो तिमीहरू निस्किदियो अब
ओइ हामी भन्दा नि मक्ख त राम्ची छ त, फेरि किन मक्ख पऱ्यो हौ?
खोइ ज्योतिले साथी भनेर तँलाई हेल्प गर्न त किन मख भइरह?
अनि म छ।
ल के निस्किनु पर्छ तिमीहरू दुईजना?
त्यही हो नि होइन,
निस्क्यो। म त ज्योतिसँग कुरा गर्छु अब।
मैले त तल आओस् भनेर गरेको।
तिमी जाऊ,
म त फेरि माथि जान्छु नि, फेरि म माथि जान्छु नि फेरि।
हेर हेर, यसको यो पागल भइसक्यो, यसको इलाज भनेको ती मात्रै हो होइन। यो फेरि माथि गएर दुनियाँ फोकटै भोलि हाम्रो नाम आउँछ होइन।
ओए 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 ओए, फेरि कहाँ जाने?
मौका पायो कि चढिहाल्छ यो, एक सेकेन्ड आँखा यता गऱ्यो भने चढिहाल्छ यो।
म त माथि जान्छु नि ज्योति,
यो डिप्रेसनमा गइसक्यो।
अनि
तिमी आएर बचाएन त यसले हामीलाई फसाउँथ्यो यहाँ माथि गएर बस्छ।
म त्यही त, मेरो कामै यहाँ यस्तै भएको छ
अनि
यो फाइन त झिकिदिनु पर्छ क्या, राति झुन्डे लाने
कि।
म त माथि जान्छु फेरि।
पो डर भयो।
हेर फेरि
अब फ्यानभन्दा पनि यसलाई चाहिँ अब कुरा गरेर होइन 2-4 दिन चाहिँ, 2-4 महिना चाहिँ राख्नुपर्छ पाटनमा।
ज्योति
ओए
हामीलाई के भयो भने तिमी के हामीले हाम्रो बारे भएन तिमीहरूको।
ओए,
तिमी पनि देऊ न।
आउनु प्लिज, आउनु यता आउनु
ए यार उसलाई डिप्रेसनमा छ मान्छे।
Come on, let's go.
Jyoti Jyoti तिम्रो अगाडि एउटा छोरा मान्छे डिप्रेसनमा छौ।
आउनु।
ए मुखमा के छ?
त लाटो भइसक्यो अब मायाको समय।
ए मुखमा होल्ड गरेर राखेको छ क्या,
होइन मुवा खैनी हालेको छ।
किन हात देऊ न, यता हात देऊ न, यता हात देऊ न।
मुतलाई होल्ड गरेर राखेको छ क्या अहिले।
अँ नै, म त किन भन्नु परिरहनु मात्रै।
म एउटा दुःखको कुरा, एउटा छ क्या मेरो, एउटा तिमीलाई एउटा कुरा मैले मनदेखि राखेको छु क्या, देऊ देऊ न, हात देऊ
ए देऊ न त देऊ, देऊ न त देऊ,
मेरो प्यारो प्यारो भाइले बचाउन
न।
दियो दियो।
भाउजू भन्नु।
ओइ रम्मे हान यार मा।
ठिक छ, ठिक छ,
ओए खाइदियो यार राम, खाइदियो यार।
रामजी हेर्नु न यो, मैले भेना छु भेना छु भनेको त म कस्तो।
होइन ठिक छ।
ओए खाइदियो यार, खाइदियो
होइन होइन ठिक छ।
अब मलाई चाहिँ के लाग्छ ओइ हेन्सी, यो पारा हो भनेदेखि आजको राति चाहिँ त्यहाँ होइन रामे बस्छ यो डिप्रेसनमा।
खाइदियो। ज्योति तिमीलाई खाइदियो।
हिजो यसको पालो आज यसको पालो।
यो
ए तिम्रो झगडा नगर है, ए झगडा नगर।
तिमी यो यसलाई माया गर्छौ?
वामा खाइदियो यार,
गर्दैनौ नि?
म कसैलाई गर्दिनँ,
खाइदियो
छोड न, म
राम, खाइदियो भने
ज्योति एकताल हग गरौँ न।
म पर्दैन,
ओइ गरिदेऊ न त गरिदेऊ,
वामा
त्यो त मबाट हुँदै हुँदैन।
खाइदियो यार,
लम्मै खाइदियो।
खाइदियो भने
फेरि
हात फोहोर भयो कि।
रामुजी हेरा हेरो भइदियो यार, मा कसम धैत।
काम गरेको
ज्योति आजदेखि मेरो हो, ज्योति आजदेखि मेरो हो,
तपाईँ त मेरो छिमेकी हो नि।
ओइ खाइदियो।
यो त यार
मेरो माया हो ज्योति।
तँलाई बचाउनलाई यत्रो यत्रो
ज्योति
तिमी यहाँ बस्यो भने झगडा गर्छ यसले।
कसरत गर्ने म
म त निस्केछु, म त हात धुन्छु।
ज्योति
रामेको सिङमा छैन, नभए तिमीले हानिसक्थ्यौ अघि नै।
ज्योति मेरो मुटुमा छ।
ओए
ओइ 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 तिमीहरू दुईजना कुरा गर न यार।
होइन होइन तँलाई नि मैले होइन एक पन्चमा त धलाउँथेँ क्या।
अँ म त कुरा गर्नु छैन।
अब हेर तिम्रो पनि त्यो होइन, तिमी पनि
तँ यहाँ बिरामी छ, तँ यहाँ त छस्।
म त
ओइ
मम्मी खाइदियो यार, मेरै आँखा म त सब।
कस्तो भने मेरो
ओइ खाइदियो यार,
ओए त मायाको भिखारी होस्।
कस्तो भने मेरो म यो मान्छेको ठाउँमा भएको भएदेखि नि म त मा
पड्काइदिन्थेँ यसलाई त, मैले सर्ट हानिदिन्थेँ तँलाई त सर्ट।
अब
पेन्ट पनि हान्न
खाइदियो यार तेरो ज्योतिलाई।
यसलाई मतलबै छैन, माया गरे मतलब हुन्छ, नभए दिइसक्छ
हो, सही हो। यसले
आफ्नो बुढीलाई अरूले खाएको पनि हेरेर बस्दिरह।
खाएको लम्मै खाइदियो कि
ए यसको बुढी हो र यार तिमीहरू, मेरो हो नि, अबदेखि मेरो हो
गर्लफ्रेन्ड त हो नि त बे।
यो मायाको भिखारी हो, यो कङ्गाल हो, यो होइन, यो गरिब हो,
क्या।
यसले गर्न सक्ने भनेको
ए गरिब हो।
ए किस खान पाउँछ भने म भिखारी, किस खान पाउँछ
यसले गर्न सक्ने भनेको मात्रै हो।
ओए
भने म भिखारी।
होइन होइन होइन, त्यही भएर मात्र हो।
खाइदियो यार,
यो यस्तो हो केटा, यो होइन।
ओए खाइदिस् भने
ओए हिजो यो आफै मर्न लाग्थ्यो, आफै मर्न लाग्थ्यो, मैले बचाउन खोजेको मात्रै हो होइन।
यसलाई
त्यही पनि ठुल्ठुलो कुरा गर्छ बा।
ओइ ए यसको अनुहार हेरेर,
ठुलो कुरा त गरिसक्यो नि, त्यत्रो लम्बे खाइदिँदा के फरक पर्दैन।
अनि यसको अनुहार हेरेर यसले माया गर्छ।
केटाहरू त यार। ओए लाज सरम होइन केही नभए नि खाइदियो यार, हाम्रै अगाडि खाइदियो भने
खाइदियो साथी चिजलाई।
खाइदियो
यसले नि, यसले गाना मात्र, यसले खुट्टा पनि खान्छ, औला पनि खान्छ।
ओइ डिप्रेसन ठिक छ नि अहिले होइन?
आनन्द
बिचरा तँलाई त फसाइदियो यार। अब आफ्नो बुढीलाई अरूले छोएको कसरी हेरेर बस्छस् ए?
यसलाई त आनन्द आयो होला होइन, आनन्द
हाँलाई कुपुत्रो
के गरे आनन्द आउनु?
यो आफै मर्न लाग्छ यार।
हनीमुन नमनाइकन के गरे आनन्द आउँछ? हनीमुन लानु छ अनि मनाउनु छ
कसलाई कसलाई कसलाई
के
ज्योतिलाई।
सपनामा
अझै दिँदैछ त, अझै जिँदा
तैँले चाहिँ मलाई किन टच गरिरहेको क्या? तेरो को हो? तेरो बुढी हो?
म भएको माया गरिदिन्थेँ मा यिनीहरूको रिस शान्त हुन्छ क्या, हाना गर्छु
तेरो सोच्ने हो? झगडा गर्छ यार साला खालि। जो केटी मेरो भयो तेरो त्यही हुनुपर्छ।
अब आउँछ त, हुन्छ त। मैले तँलाई बचाउन ल्याएको मेरो भाइ भनेर।
त्यो गुरु बाबाले हिँड्ने घाँटी बसेको बसिरहेको
मायाले गर्दा मेरो यो स्वर पनि गइसक्यो।
तेरो स्वर होइन, अब सब शरीर जान्छ।
बेलामा पनि
अब म किन नबोल्नु, बोल्छु म।
भाइ त नबोल नबोल।
यसले गर्छ।
मेरो गर्लफ्रेन्डलाई किस गर्ने हो भयो त हो।
के भुत्रा गर्लफ्रेन्ड तेरो? के गर्लफ्रेन्ड तेरो?
बुझा के फुट साइकल छाड दुईजना नसकाउनु
फेरि तिमीहरू पनि हेर है, फेरि तिम्रो पनि गर्नु
सुन, मकै रोप्ने त होस्, पाकेपछि खाने म हो।
होइन।
के ए ए ए भनेपछि भैँसी किन्दा पाडो उबार, पाडो मेरो, अनि किन्ने त तैँले अरूको बच्चा अरूको बाल बच्चा सब यसले आफ्नो अरूको छोराछोरी पनि सब मेरो भन्ने
मकै त भइस् गोड्ने चाहिँ यसले रहेछ क्या, गोडेको यसले तैँले हुर्काउनु तैँले भइस् क्या भाइ।
यो मान्छे त रिसाउँदाखेरि पनि साइड हान्छ।
होइन।
तेरो यो थोप्रा हेर्दा ज्योतिले मन पराउँछ जस्तो लाग्छ
मकै खाने कालु काम गर्ने भालु भन्छ यार।
मन त ज्योतिले कति कति मन पराउँछ
मलाई तिम्रो सुन है,
तँलाई?
हेर त,
तिमीहरू दुवैजनाको थुप्रो देखेर त ज्योतिले मन पराउँदैन होइन,
त्यसो नभन न यार,
होइन होइन
बिउ रोप्ने एकजना, फल खाने अर्को भइदिएर ल।
तर तिमीले त लाम्मै हाने यार।
उसलाई भन।
यसले होइन,
तिमी त मान्छे लास्ट आँटी मान्छे हो क्या, महाकसम।
न
यसलाई त सबै चाहने
बहिनीको अगाडि केटालाई लाम्मै हानिदिने
यसको अगाडि म गालामा पनि हानिदिन सक्छु नि फेरि।
ला कसम यार, म त अघि
राम म भए त चुप लाएर बस्दिनँ, म हानिदिन्थेँ है, हानिदिन्थेँ ल।
यस्तो क्या, यो आफै जान लाग्छ के।
अघि पकाइसकेँ मैले।
अब यो मृत्यु हुनलाई मात्र 3 दिन बाँकी छ।
तँलाई त यसले नोकर बनाएछ, बिउ
के
म एकछिन चुप,
रोप्ने
के
एकछिन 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 चुप।
यसले सक्दैन,
म यत्रो होइन के, यत्रो उमेरमा, यत्रो उमेरमा के म त्यस्तो होइन क्या म
यसले सक्दैन, यसको हुती छैन छैन छैन। यो मान्छे लभ माया गर्दैन जस्तो लाग्छ।
केटा ओए, 10 दिनसम्म यो ओठ धुँदिनँ म।
ए भगवान्,
ओ मा यति मन लागेको
यस्तो क्या,
कसम।
मा के भन्दै यार आम्मा।
यस्तो क्या, यसलाई
ए मलाई त्यहाँ बोल्नु न, मलाई के देखाएको मलाई भने
यस्तो क्या, यसलाई मारेर के म जेल चलान हुनु छ र अहिले भर्खरै छैन नि त,
म भए त यसलाई वान सर्ट हानिदिन्थेँ, वान।
मार्ने होइन नि, 2-400 वटा काम मसँग त मान्छे गरिदिनु पऱ्यो नि।
यसले त मैले हनीमुन लगेर बिहे गरे पनि उसले मन पराउँछ, माया गर्छ।
त्यस्तो त होइन हो।
ओ यार यो त अति नै भयो यार,
अब त म यतिमा त मैले होइन दुईजना ढालिदिइसकेँ हेर।
यही आफै भन्यो, यही आफै छोरा तेरो स्याहार सुसार गर्ने म भन्छ कि यसले
अति नै भयो यार।
यो लास्ट छेरो मान्छे रहेछ यो होइन।
होइन।
ए भाइ म भए त नसल्ला, म भए त बरु चम्चा बन्चेर डुबाएर डुबेर मर्थेँ ल।
बुवाको यसो अगाडि यस्तो ओए तिम्रो अगाडि होइन उसले शब्दले सम्भोग गरिसक्यो हेर, तिमी
यो जिउँदै मरेको त हो नि।
अनि मैले यस्तो हेर एक
हेरेर बस, जिन्दगीभर त्यही गर्ने हो तिमी हेर।
यसले त बिहे गरेपछि पनि मेरी बुढी लैजा भन्छ यसले।
होइन होइन होइन, यस्तो एक नम्बरमा त होइन मैले हात हालेँ नि यो मान्छे रहँदैन
हो
यो सम्म त हामीले आफ्नो गर्लफ्रेन्ड पनि बचाउनु पर्छ यार,
होइन।
जोगाउनु पर्छ,
जोगाऊ केटा हो, जोगाऊ।
खाइदिनु सक्छन् गोरु।
मैले नि होइन, मैले मेरो घर होइन क्या, मैले कारागार होइन, कारागार बास बस्नुपर्छ म।
खोया कारागार खाइसक्यो खाइसक्यो,
त कोही सुने कि मलाई पागल बनाएको
यस्ता मान्छेले हात हालेपछि के हुन्छ?
ओइ सुन न, अब अरू कुनै केटीसँग लभ गर्न, तैँले जोसँग लभ गरिस् त्यसलाई किस गर्नु यस्तो मजा हुन्छ।
अझै खान परिरहेको छ यार।
नेक्स्ट लेभल भन्दै थुक्क माया गर्ने मान्छेले यस्तो
होइन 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 होइन, यो साला भनेको जुठो खाने मात्रै हो, चोखो खाँदिन
त
यसले भन्नु सक्ने भनेको त्यही साला साला मात्रै हो, अरू के गर्न सक्ने हामी भए के गर्छौँ यस्तोमा?
होइन होइन, चोखो त खाँदिन यसले, जुठो मात्रै हो।
हामीलाई त बाल, हामी त बाल, हामी त
हामी भए के गर्थ्यौँ भन न।
हेर आइन्द आइन्द होइन, मेरो मान्छेलाई आँखा लाउने काम नगर, तँ बिरामी छस् त्यही भएर मात्रै हो।
रामे माया यो त लास्टै छ अर्कै
सुन्न, म आँखा लाउँदिनँ, कि ओठ मात्र लाउँछु, हुन्छ? हुन्छ, आँखा लाउँदिनँ, ओठ मात्र लाउँछु।
ओठ किन लाउने, ओठ किन लाउने? भाउजू भनेर धोक्दै खुट्टामा माता भाउजू, मैले उता भित्तामा गर्दाखेरि यता आएको भनेर भन्।
सुन्न सुन्न, एउटा कुरो सुन्न, नत्र म हनीमुन लान्छु नि त घुमाउनलाई, त्यो चाहिँ छुट दिन्छस्?
के त हनुमान लाएर अनि मर्ने विचार छ र?
मर्ने। सुन्न, एउटा प्लान सुन्न, तैँले बिहे गरेपछि तेरी बुढी पनि मेरै हो क्या, बुझ्न यार, कस्तो रिसाउँछ त अब।
होइन।
ओ श्रुति, ओ के हो यार, महाकसम यार रिस उठ्ने। ओ
के भयो क्या?
के हो, राति पनि सुतेछ, दिउँसो नि सुतेछ यार, जहाँ गयो त्यहीँ सुतेको छ। अलि एक्टिभ हौ न यार, के हो यो, के हो सङ्गतले पिट्यो क्या हो तिमीलाई पनि? हँ अचम्म, किचनमा गएछ प्याज काटेर गराएछ, त्यहाँनिर चाहिँ उ गराएछ, ल्याङ गराएछ, तरकारी काटेर त्यही गराएछ, दिउँसो नि सुतेछ, बेलुका नि। यो त भएन तरिका यार। उठ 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 उठ, के हो यो, के हो यस्तो तरिका? सङ्गतको फल एउटै हुन्छ भने त्यो हो रहेछ के। त्यसलाई पनि यही पैसाकै सङ्गतले समात्यो कि क्या हो? हँ किन नबोल्यो भने? ओ हेलो, what is this यार, अलि एक्टिभ हुनुपर्छ नि यार छोरी मान्छे भएपछि।
कस्तो कानमा आएर बोलेको हुन्छ।
अनि यहाँ हेर न, यहाँ के हो पारा यार, अलि एक्टिभ हुनु, केही गरौँ भन्नु छैन, सम्बन्धमा अलिकति कहिलेकाहीँ बसेर कुरा गरौँ भन्नु, यसो बसेर चिया कफी खाउँ भन्नु, यसो अलिकति हुन्छ नि त एउटा दुईजनामा। के हो यस्तो? यस्तो त भएन है तरिका, यो तरिका चाहिँ भएन यस्तो, मलाई त यस्तो त भएन त। अल्छीहरू। ओ के हो, के हो पारा? हँ
म सन्चै कि नबसेन।
अहिले यस्तो यस्तो यो भएन, यो भएन, उठ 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 उठ, उठेर फ्रेस हुनु।
मलाई कसम भन्दैछु पो, उठ्यो भने फेरि जाने हो नि। मलाई सन्चो छैन, ज्वरो आउला जस्तो गरिरह कि नगर्छु न।
के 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 हुँदैन तिमीले यार, यो भएन यार, यो पैसाको सङ्गतले गर्दा अहिले तिमी पनि त्यस्तै भयो यार।
मलाई कसम ज्वरो आउनुपर्छ भने चाहिँ म जाने हो कि न, मजाक नगर्छु न।
मजाक गरेर होइन नि, तिमीलाई थाहा छ नि त, केही गर्नु पऱ्यो नि त। अब हामीले यार अलिकति एक्टिभ भएर लाग्नु पऱ्यो होइन। अब यहाँ अब तिमी अब यहाँ पैसाको सङ्गतले गर्दा त्यही सुतिरहेको छौ, अब दिउँसै सुत्ने बेलुकै सुत्ने, हँ अब किचनमा गएर त्यतिकै तरकारी काटेर त्यहीँ झोलिदिने, सुतेर मात्र खान पुग्छ यार। अलिक एक्टिभ बन्नु पऱ्यो। छिटो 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 उठौ उठौ उठौ, म अहिले पानी खुवाइदिन्छु नि यार, खुवायो। मलाई रिस उठ नउठ है सुर्ती, मैले भने छिटो छिटो प्लिज।
मलाई सन्चो नहोला जस्तो गरेर यहाँ चाहिँ नगर्छु है प्लिज भन्दैछु, मलाई कसम।
मलाई थाहा छ तिमीलाई सन्चो हुन्छ हुँदैन भन्ने कुरो। उठेर अलिक सुतिस मान्छे बिरामी हुन्छ नि त यार, कस्तो मा कसम मलाई रिस उठिसक्यो नि।
सुन्न, तँ बिहे गर होइन, काम कुरो सबै म गर्छु होइन, अनि अब खर्च पर्छ चाहिँ सबै तँ बिहोर, छोरो मेरै अनुहारको जन्मने पनि यो के अरे त पढाइ सढाइमा तँ सबै बिहोर होइन। अब तैँले छोरो जन्माउने हिम्मत तेरो देखेको छुइनँ मैले, हात नहाले फेरि।
फेरि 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 ए मुख सम्हाल है, मुख सम्हाल हेर भाइ, मुख सम्हाल।
सुन्न, तैँले बिहे गरे पनि तेरो बुढी हनीमुन लाने मैले हो होइन। अब बुझ्न, छोड्दैन के
फेरि फेरि मेरो फेरि देब्रे हात पनि चल्छ नि हेर भाइ, फेरि म त फेरि माथि पनि तल पनि हान्छु हेर भाइ।
तेरो चल्ने हात मात्र हो, अरू चल्दैन।
फेरि
अरू चले त बुढी मलाई दिँदै दिँदैन त्यसले।
होइन हेर भाइ, ओभर नबोल हेर, भाउजू भन् धोक होइन, सम्मान गर होइन। तँलाई समस्या परेको छ नि भन् बरु,
ढोक्न चाहिँ ढोक्छु, अरू कुराले नि ढोक्छु क्या म।
म सब थोक गर्छु होइन, तर मेरो बुढी आफ्नै भाउजूले तँलाई पाप लाग्छ होइन?
हात नलाए म एकै हात लाउने काम नगर है, मैले तँलाई सम्झाइरहेको छु बारम्बार।
होइन
फेरि
होइन हो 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 होइन, तैँले आफ्नो भाउजूलाई
तँलाई मैले एक ताल होइन 10 ताल सम्झाइरहेको छु हात।
10 ताल होइन 50 तैँले दाइ भन्ने भाउजूले आँखा लगाउने
अब मेरो आँखालाई भन्न त, मलाई किन भनिस्? तेरो बुढी मलाई मनपर्छ त,
ए यो नेपाली समाजले दिन्छ?
समाजले नदिए म दिन्छु नि त।
तैँले भोलि बिहान तेरो छोरी जन्म्यो भने तेरो छोरीलाई नराम्रो काम गर्छस्?
ए छोरीलाई होइन, तेरो बुढीमा भनिरहेको छु, छोरीको कुरा नगर न।
मेरो बुढी आफ्नो भाउजूलाई नराम्रो काम गर्छस्?
के अरे आफ्नो बाउजू त मेरो कहाँको दाइ होस्, कहाँको दाइ होस् त, के अरे दाइ होस्, सौताने दाइ पनि होइनस् त।
ए भगवान्,
अहिले सुन्न, एउटा कुरो मिलाउन त, सुन्न, एउटा कुरो मिलाउन त।
झन् मान्छे बिरामी हुँदैन, मलाई अलिकति एक्टिभ बन्नु पर्यो नि त, यताउता हिँड्ने अलिकति हुनु पऱ्यो नि त, अलिक टैया फैया छोरी मान्छे भएर। यो त भएन, यो भएन, हुँदैन हुँदैन, छिटो छिटो। केही पाउन केही गुमाउनु पर्दैन। आफ्नो ज्यानलाई चाहिँ पुरै सुँगुर जस्तो यसरी त छ नि, सुँगुर सुत्छ क्या, सुँगुर सुत्या सुत्ने यार, बाघ सुत्छ क्या यसरी बाघ, बुझ्यौ? सुत्ने यार, उठ्ने कि नउठ्ने?
हल्ला नगर न यार।
हल्ला गरे होइन, उसलाई मैले आफ्नो
अनि के गरे त यस्तो चिच्याएर के माइकै लाछौ क्या मुखमा भने कत्रो।
मैले सुर्तीलाई भन्न पाउनु, तिमीलाई मैले के भने होइन है, तिमी राम्रो सुत है।
अनि सुते ठाउँमा डिस्टर्ब गर्न नआउ न यार। उसलाई सन्चो नभएर सुतिरह भनेर सुनेन, तातो पानी तताएर लिएर आऊ न बरु देऊ।
सुत्ने मान्छे त हेर त्यतिकै पनि सुत्छ बुझ्यौ नि,
कसो त्यत्तिकै पनि सुत्छ भने
त्यति सुत्छ डिस्टर्ब हुँदैन क्या, निन्दा लागेको छ भने। त्यो निन्दा नलागेको मान्छेहरूलाई मात्र हल्ला गर्दा डिस्टर्ब हुने भनेको, बुझ्यौ?
कानमा कराएको छौ त। अनि
यस्तो तरिकाले भएन यार, यार म्या कसम यार, अहिले यो सुर्तीले त दिमाग खराब बनायो यार, यसरी त भएन। अहिले
सुर्ती उठेर जाउ न बाहिर, ए मर्न लाग्यो भने।
म जान्न है पैसा, म यहाँ मेरो यहाँ सुर्तीलाई उठाउँछु, मैले उसलाई यहाँ अब उसलाई यहाँ उसँग मेरो धेरै कुराहरू गर्नु छ होइन, उसको मेरो एउटा प्लान पनि छ होइन। नउठ्ने भने तिमीलाई थाहा छ नि, जीवनमा केही पाउनको लागि केही गुमाउनु पर्छ, बुझ्यौ? हामी जुन कामको लागि लागि पर्छौँ नि त्यो काम सक्सेस नभने चाहिँ अर्को कामको प्रोसेस चाल्नु हुँदैन, बुझ्यौ? तिमी भने सुँगुर सुतेर सुतिरहेको हुन्छौ, म एक्लाले मात्र ताली बज्छ। What is this यार, ननसेन्स। यो भएन सुर्ती, मलाई यो बानी चाहिँ ठिक लागेन है। यो बिहारी को भने पनि मलाई एक एक थाहा छ फेरि।
तर यो सुर्ती खासमा यस्तै छ क्या, किचनमा पनि जान्छ हल्लिन्छ मात्रै, केही काम गर्दैन। यहाँ अहिले भर्खर नाच्दै थियो, यसले नाटक गरेको बिरामी भएको भनेर सबै जोतले काम गर्छ। कम त नक्कली चाहिँ तँ त फसिस्, सिधै फसिस् त गइस्, तेरो कामै छैन।
सङ्गतको फल हो नि यो त, म बुझिहाल्छु नि, यहाँ बिहारी हो नि त।
तेरो सङ्गत छ अनि कहाँबाट राम्रो हुन्छ? तँ कति छ तेरो सङ्गत हो, मिलेको जोडी जस।
तैँले के होला के भनिरह हो?
हेर भाइ, मेरो बुढीलाई नि होइन त्यस्तो हेर्ने काम बन्द गर तैँले, नत्र भने तेरो लाइफमा तँलाई बन्द गरिदिन्छु म। मेरो लाइफमा एक चिम्टी पनि एक पाइला पनि अगाडि नबढ, नत्र म तँलाई ठाउँको ठाउँ गायब पारिदिन्छु।
बिहे नि नगर न त त्यसो भए,
बिहे गर्छु।
बिहे गर तर बुढी मलाई दिएन त।
तँलाई अर्को जुठो खाने कस्तो बानी परेको हो कि तँलाई?
अनि जुठो भएर माया पर्छ त, कस्तो कुरा गर्छ?
गन्दा जुठो मेरो बुढी खान्छ ता जस्तोले।
मलाई त अर्काको बुढी भएपछि त महाकसम यहाँदेखि मनदेखि मनपर्छ क्या। के गर्छस् त अब? भगवान्ले नि यस्तै बनाइदिए।
के अरे जन्मेको 7 दिनमा तँलाई अर्कैको बुढी मन परोस् भनेर भनिदियो त के गर्नु?
त सडे गलेको त के होस्?
ए तेरो बुढी सले गरेको हो?
अनि त्यस्तै हेर्छस् त।
मलाई
तँलाई सेकेन्ड ह्यान्ड मात्र मनपर्छ, थर्ड ह्यान्ड मात्र मनपर्छ।
तेरो बुढी सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड होइन, भरे त तँलाई म दिउँसो चाहिँ तँलाई दिन्छु तेरो बुढी, तैँ राख, तर राति चाहिँ मलाई दिएन त।
मैले होइन मेरो बुढी हो कि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड बनाएको। त म सलले अगाडि नआइज मेरो जिन्दगीमा, नत्र भने तँलाई मैले।
तेरो जिन्दगीमा आउँदिनँ, तेरो बुढीको जिन्दगीमा आउँछु नि त म। मिलाएर बुझ्न हेर, नरिसान, यसमा रिसाउने काम के छ दाजुभाइ? अब तेरो बुढी अब मेरो बुढी हो, अब मिलाएर बुझ्न।
हेर भाइ, मैले सम्झिरहेको छु, तँ रोगी छस् होइन, तँ निरोगी छैनस्, तँलाई बिसन्चो छ, तँलाई डिप्रेसन भएको छ, तँलाई त्यो के हो क्यान्सर पनि भएको छ होइन।
त्यही भएर त यो धेर बाँचौँ भनेर तैँले तेरो बुढी मलाई दिन खोज्दैछस् त।
म होइन तँलाई मेरो बुढीभन्दा राम्रो केटी तँलाई लगाइदिन्छु, टिका लगाएर दिन्छु म होइन।
मलाई तेरो बुढी चाहिन्छ, मलाई राम्री कोही चाहिँदैन, मलाई तेरै बुढी चाहियो।
भाइ म फेरि तँलाई मारेर म जान्छु नि फेरि सिधै
बरु तेरो बुढी पाइनँ भने मरिदिन्छु, मार्दै। तेरो बुढी चाहियो तर मलाई तेरो बुढी चाहियो, बरु म मर्न तयार।
होइन। भाइ यसरी साइकल नबन के त।
मलाई त चाहियो। हेर 365 दिन हुन्छ, 365 दिनमा लगभग 365 भनेपछि 150 दिन त तेरो भयो, 150 रात त मलाई दिँदा तँलाई केही फरक पर्दैन क्या। कस्तो कुरा बुझ्दैन यार यो, झन् भनिरहेको छु मिलाएर गर्ने नि त, दिउँसो तै राख क्या।
ए भाइ यो त पाटनको एक नम्बरको परेछ यता,
ए भगवान्, कुरै बुझ्दैन यार,
कस्तो साइको हो। हेलो डाइरेक्ट सर नमस्कार,
कुरा पनि बुझ्दैन यो।
तपाईँले के पाटनबाट उठाएर ल्याएको हो? डिप्रेसनको शिकार पनि अलि एउटा हदसम्म हुन्छ नि त, कत्रो पृथ्वीभन्दा ठुलो डिप्रेसनमा पुगिसक्यो, अरूको स्वास्नी मात्र, अरूको श्रीमती मात्र, अरूको गर्लफ्रेन्ड मात्र हेर्ने कस्तो रोग हो यो मायाको?
सर यो एकछिन चुप सर, यो एकदम साइको भएको छ, यसको कुरा नसुन्नु। तपाईँ कहाँ रोमान्स हान्नु भएको छ, चिल गर्नुभएको छ, त्यहीँ गर्नुहोस्, कुरा सुन्नु पर्दैन सर। म त यहाँ यसलाई मिलाएर भनेको छु नि सर, दिउँसो मेरो राति तेरो, बुझ्दैन त यो
सर यो मान्छे खतम हो होइन, अरूको स्वास्नी मात्र तान्ने होइन, सेकेन्ड ह्यान्डमा मात्र मेरो माया भन्ने होइन, कन्ने केटीलाई त हुन त हेर्दै हेर्दैन कन्ने केटीले।
बिहान उठ्ने
ए बोकेर लगेर बाहिर नौटङ्की गर, यहाँ नगर है सुत्ने बेलामा।
अब मारिदिन्छु अहिले, कस्तो गरेको र?
उठ्नु पर्यो नि त, कहाँ हुन्छ त? म यहाँ रामकृष्ण ढकालको गीत गाइरहेको छु यार।
नआयो भन्दा ज्वरो आउला जस्तो पानी फाले फाले नगर भन्दा मासला जति बेला नि गरे गरे।
कुरा हाम्रो मिलो। अब तेरो बुढी मेरो बुढी भयो, म निस्केँ, राम्रोसँग बस है।
भाइ लता खलास है, लता खलास। तँलाई नि यमराजले नबोलाएर पनि होइन, मैले तँलाई यमराजमा पठाइदिउँला फेरि, अलिक विचार गर है, विचार गर।
म त बरु यमराजसँग जान्छु, तर तेरो बुढी छोड्दिनँ, जेसुकै गर्दा मर्छु म सात जुनीसँग तेरो बुढी छोड्दै छोड्दिनँ। तँलाई म सुख शान्तिसँग त राति सुहागरात मनाए पनि तेरो बुढी छोड्दिनँ।
ओ भाइ विचार गर है, विचार गर।
ए भगवान यार, म गरौँ के यार, तिमीहरू सब केटीहरू डनै डन।
मैले भने किन मलाई सन्चो छैन भनेर, नत्र म अघि खाजा खान उठ्थेन।
ए भगवान नि, अब कस्तो यार तिमीहरू सबजना डन होइन त? त्यसो भए तिमी पनि डन, हर्लिन पनि तिमी पनि डन, पैसा डन।
एकचोटि भनेपछि मान्नुपर्छ कि कस्तो ऊ भइरहेछ मान्छेलाई।
के भइरहेको होला त? भन न भन, के भइरहेको? ज्वरो आयो भए त अब औषधि खानु पऱ्यो नि त।
पानी भात फालेपछि सन्चो हुन्छ भनिरहेको छु।
यो त तातो पानी हो नि त।
एकचोटि भनेपछि मान्नु नि यार, कुकुरलाई पनि भनेपछि लाग्छ।
लाग्छ, तर हामी कुकुर होइन त, हामी त we are man. यस्तो रिसाएर त खै म पनि कसरी अब के भन्नु हो तिमीहरूलाई, भन्नै नसक्ने भयो यार। अनि के गर्नु लागिरह्यो भने फेरि अनि त्यस्तो अनि बिरामी भयो मान्छे अझ फेरि सिंह।
भनिरहेको छु त, मलाई कस्तो गाह्रो भइरहेछ भनिरहेको छु, अघिबाट भनेको छु कि ध्यान नगर्छ, मलाई गाह्रो भइरहेछ भनेर।
हेलो ज्योतिजी,
मसँग बोल्न नआउने, हेलो हेलो होइन, उता जानु, मलाई बोल्नु मन छैन।
किन रिसाउनु भएको मसँग?
किन त्यसो भएको? के हो मान्छेले यहाँ हातमा जहाँ पायो किस गरिदिने?
ल त्यसको लागि सरी, त्यो त मिस्टेकले
के को सरी? के मिस्टेक? ए यस्तो कुरा म मिस्टेकले हुन्छ मान्छेको, केटी मान्छेको पर्मिसन बिना?
ल सरी भने त मैले गल्ती मान्छे,
मान्छेहरू मलाई टच गर्नसम्म डराउँछ भने तपाईँ चाहिँ त्यस्तो गर्ने मलाई? उता जानु तपाईँ।
ए बाबा मैले भने त मान्छेबाट गल्ती हुन्छ, माफ दिनु नि ठुलो कुरा हो नि त, मबाट गल्ती भयो
ए गल्ती, त्यसले गल्ती हो, त्यो थाहा पाइ गर्नु गल्ती हो।
थाहा पाएर होइन नि त, थाहा पाएर के गरे हुन्छ? तपाईँ यस्तो राम्रो भएर आउनु भएको छ त्यो
ओहो, मलाई मक्क पार्नु पर्दैन। मलाई यो केटाहरूको कुरामा मलाई फस्नै छैन, फस्नै छैन।
हेर्नु,
केटा मान्छेहरू भनेको सबै यस्तै हो कि एउटै हो, एउटै हुन्छ।
सुन्नु न, सबै एउटै हुँदैन क्या, सबै एउटै हुँदैन। अब मैले के केटीहरू सबै एउटै भन्नु, तपाईँ हिरा हुनुहुन्छ, अरू किरा खान केटीहरू।
मलाई
मलाई मक्ख पार्न आउनु भयो होला नै।
एउटा कुरो सुन्नु, तपाईँलाई मक्ख पारेर मैले तपाईँको माया पाउनु पनि छैन। माया भन्ने कुरा मनदेखि हुन्छ हेर्नु, मलाई तपाईँ मनदेखि मनपर्छ हेर्नु। त्यो मैले ल हातमा किस गर्ने, लु सरी मिस्टेक भयो मेरो, भयो तपाईँलाई टच गर्नु मबाट मिस्टेक भयो, भयो लु अहिले जे भयो त्यसको लागि सरी, मैले गल्ती गरेँ होइन, तपाईँको पर्मिसन बिना टच गरेँ त्यसको लागि सरी होइन।
हो त्यही। अँ हुँदैन।
तर मलाई मनैदेखि यहाँको केटी मनपर्ने भनेको तपाईँ मात्र हो।
मलाई मक्ख पार्नु पर्दैन, पैसा दिदीसँग जानु, पैसा दिदीसँग।
मलाई पैसा सैसा कुरा नगर है, मलाई सुहाउँदैन,
तपाईँको जोडी पैसा दिदीसँग सुहाउँछ। मैले अस्ति पनि भनेँ म तपाईँलाई भेनाजु भन्छु भनेर, तपाईँ किन यस्तो हुनुभयो कि?
पर्दैन। साली मनपर्छ त किन अरू घरवाली चाहियो?
ए बा, म
मनदेखि माया भनेको मनदेखि हुनुपर्छ क्या, बुझ्यौ नि?
त्यही त,
मनदेखि हुँदैन, जुन माया हुँदैन नि त्यो माया कदरै हुँदैन क्या।
तपाईँलाई मनदेखि को मनपर्छ भन्यो नि त।
मलाई तपाईँ मनपर्छ।
नो नो नो, म त अब त ब्रान्डेडको केटाहरूसँग कुनै पनि कनेक्सन बनाउनु छैन मलाई।
एकताल त बुझ्नु न यार मलाई, म त डक्टर जस्तो फिल आउँदैन त भन्दिनँ त।
त्यो डक्टरको त मसँग कुरै नगर्नु कि, त्यो डक्टर त मसँग जोडी पनि सुहाउँदैन। अब त्यो जे भयो भइसक्यो, त्यो छोड्यो त्यो कुरा।
ए बाबा के अब त्यति सानो हातमा माया गरेँ भनेर यति धेरै इस्यु बनाउनु पर्छ?
ए यहाँ आएर किस गर्ने मलाई नि पैसा दिदी,
ए होइन होइन, यो पकाउन, यो के हावा कुरा नगर्नु के भन्नु? ए के यो छोड, म बनाउँछु यो, छोड त, छोड यो त तातो खै गिलास देऊ त।
पैसा दिदी उता जानु, पैसा दिदी समाल्न जानु, म त
को पैसा भने म चिन्दिनँ, हावा कुरो नगर, पैसा सैसा कोही पनि म चिन्दिनँ।
पैसा दिदी उहाँ जसको 3 करोडको इन्सुरेन्स छ, जसको बानेश्वरमा घर छ, जो ब्रान्डेड कपडा लगाउँछ, जो उसको नामै ब्रान्ड छ।
ए यो भयो भयो भयो, त्यसको नाम नल्याऊ। यो माया र पैसामा कहिले पनि ल्याउने काम बिचमा नल्याऊ के। मलाई पैसा सैसा
मलाई तपाईँसँग कुनै पनि इन्ट्रेस्ट छैन, जानु।
मलाई त यो रातो लागेको देखेर बिहेको याद आयो यार, झलझली यो रातो सपना ज्योतिसँग बिहेको सपना देखिसकेँ, रातो रातोले।
You can go. बिहेको आओस् कि स्वागतको आओस् कि मलाई केही पनि छैन। त्यो तपाईँले सपना देख्ने मात्रै, त्यो सपना पुरा हुँदैन।
के हो
फेरि ल्याङ गर्न
मा कसम, यो के हो? जो पनि देख्छु डिप्रेसनमै देख्छु म यार। के हो रामजी?
होइन होइन, बिहान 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 त्यो गुरुले अघि कराएर लास्ट ल्याङ गऱ्यो, त्यो भएर टाउको दुखिरहेको छ क्या।
गुरु ल्याङ गएर टाउको दुखिरहेको छ, ल्याङ मात्र गएछ।
अँ त्यो साला यार त्यो खत्तम रहेछ नि मान्छे यार, के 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 भन्छ के के भन्छ यार।
के भयो के भयो? तिमीहरू खै तिम्रो र उसको के छ त अहिले? अनि अब के अरे ज्योति, ज्योति के छ खबर?
होइन ज्योति त तिम्रो भाउजू हो होइन, भाउजू हो, त्यो भएर मेरो मनमुटी
मैले हेर भाउजू मानेको हेर है, अब मानेको होइन, जे पनि तिमी साथी, तर फेरि भाउजू भाउजू मानौँ मानौँ नमानौँ नमानौँ जस्तो भयो क्या, किन थाहा छ तिमीलाई?
त्यस्तो नभन।
ब्रेकिङ न्युज थाहा छ आजको ब्रेकिङ न्युज?
होइन। ए अलक्षिण नबोल, अलक्षिण नबोल यार।
त्यही नसुनेपछि त मान्छेले कारामत गर्दै जान्छ, तिमी नसुन चुप लाएर बस, अनि त्यसपछि सबैले आएर मुदिन्छ मुखमा, अनि तिम्रो चुतिया बनाउँछ तिमीलाई त्यत्तिकै।
अनि चुतिया होइन त्यो,
यहाँ मेरो कुरा सुन, तिम्रो मुलाहरू बिहा लभ गर्ने काहीँ नभएको।
त्यस्तो त्यस्तो होइन क्या।
यहाँ एउटा कुरा भनौँ, ज्योति छ नि, ज्योतिसँग मेरो पर्सनली कुरा भएको हेर होइन, ज्योति अहिले अलिक ऊ छैन, अलिक फिल छैन, हुँदैछ बिस्तारै, रामजी रामजी भन्दै कुरा गर्थे। अब तिमीहरूको त लगभग लगभग अब होइन मिलिसकेको जोडी हो। आज बिहान मैले जे देखेँ नि टुक्ने, अब भनौँ कि नभनौँ यार तिमीलाई यार, अहिले त्यो तिमी अहिले टुटिसकेको छौ, अब यो कुरा भन्यो भने तिमी त पिस पिसमा पुरै छरपष्ट, तिमी त यहीँ झर्छौ, पग्लिन्छौ।
होइन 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 यस्तो होइन, यस्तो त्यो एकछिन जिस्किन्छ, जिस्किएको होला, केही छैन। छुँदामा केही फरक पर्दैन होइन। अब बुवाहरूले पो छुन हुन्न तर भाउजूले छुन हुन्छ क्या।
ए आमा कसम, के अरे छुँदा त फरक परेन होइन, ओठले ओठ जिब्रोले जिब्रो छुँदा फरक पर्छ पर्दैन?
त्यस्तो होइन, त्यसले गर्दैन। ए त कहाँ मेरो ज्योतिले कहाँ त्यस्तो दिन्छ र यार, किस गर्नु दिन्छ र?
तिमी त भ्रममा रहेछ यार, तिमी त लास्ट हेर राम होइन,
मेरो माया जहाँ जहाँ जान्छु नि त्यहाँ महँगो हुन्छ, सस्तो हुँदैन, जो पायो त्यहीले किस गर्न सक्दिनँ।
यसलाई अब तँलाई जिन्दगीको दुई चारवटा पाठ पढाउनै पर्ने हो मैले होइन। यस्तो माया माया भन्ने होइन क्या, के भएको छ आज? म एकछिन त्यहाँ फ्रिजमा होइन भोक लागेर अब यसो केही छ भने छिराएँ होइन, गुरु छ नि, गुरु र ज्योति त होइन मा टोक्ने यसरी, ल यो कुन पोज हो होइन?
होइन होइन
अब मलाई देखेर यिनीहरू लजाए, यतिसम्म पुगिसकेको थिएँ होइन, टप्प लास्टमा म यसरी यसरी फर्किने बेलामा त होइन आवाज आयो क्या, यस्तो डाइरेक्ट हेरेको होइन, बिताइसकेको छ गुरुले।
होइन यस्तो होइन तिमीले यो झुटो हो, यो तिमीले सपनामा
रामे के हुन्छ जिन्दगी अब हेर। म झुटो अहिले म जा अरू कुरा नभन्नु मैले।
होइन सपनामा जस्तो लाग्यो मलाई होइन, सपनामा सम्झ्यो होला तिमीले, विपनामा जस्तो लाग्यो होला।
सपनामा त तिमी छौ हेर, म तिमी यार, तिमी मान्छे तिम्रो छ, तिमी केटा हो नि होइन, तिमी त लत्तुर म भएको भए होइन। ठिक छ ल, टङ्किस छोड, टङ्किस त म पछाडि फर्केर तिमीलाई तिमी आफै फिल गर न। तिमी ज्योति र ज्योतिषलाई तिमीले प्राणभन्दा, आफ्नो प्राणभन्दा माया गर्छौ। गुरुले के गर्छ थाहा छ? गुरु भिलेन बन्न आयो हेर, अनि तिमी भिलेनको अनुहार हेर्दै तिमी चाहिँ चुप लाएर मेरो ज्योतिले केही गर्दैन गर्दैन भनेर बस्छ। अनि फिल्ममा त लास्टमा हिरोले उठाउँछ होइन, यो फिल्ममा चाहिँ भिलेनले उठाइन्छ तिम्रो।
होइन यस्तो मैले उसलाई सक्थेँ होइन, त्यो फेरि एकदम त्यो मनोरोग मान्छे होइन, त्यसलाई नि त्यो 3 दिनभित्र मर्दैछ, त्यो 3 दिनभित्र मर्दैछ
हो, यस्तै मनोरोग मान्छेसँग त समाधान हुनुपर्छ त नि।
होइन, 3 दिनभित्र मर्दैछ त्यो होइन। त्यो भएको हुनाले मैले त्यसलाई मारेर होइन मैले कारागारको बसोबास गर्नु छैन क्या।
तिमी मार्ने मर्ने कुरा होइन क्या यार राम यार, तिमीहरू यार लभ कसरी गर्छ?
मेरो जिन्दगी अर्कै छ यार, छुट्टै छ, मजाले छ जिन्दगी यार।
तिम्रो बुढीलाई कसैले अघि त हेर हातमा लम्बे किस खाइदियो होइन, मा कसम त्यस्तो देख्दाखेरि यार तिमीहरूको, तिमी त ला सोझ यार मान्छे यार, हेर सोझो बन्यो भने सबैले हेप्छ तिमीलाई होइन। त्यस्तरी गर्दाखेरि पनि तिमी गुरुलाई यार मेरो ज्योति ठिक छ ठिक छ भन्दै हिँड्यो भनेदेखि तिमी महामूर्ख हो हेर, मूर्ख त होइन तिमी,
होइन होइन
मूर्ख मूर्ख त अब महामूर्खैकोमा तिमी दर्जामा जान्छौ क्या।
होइन यस्तो होइन, ज्योति त्यस्तो छैन होइन, बरु यस्तो नाटक गर्न सक्छ बरु होइन।
एउटा कुरा भनौँ,
यो दिप्लवी भनेको बोका हो, यसको अलिअलि अझै गरेको छैन त्यस्तो हर्कत, त्यही भएर त्यसले इमोसन ल्याउनलाई गर्न खोज्यो होला, नाटक गर्न खोज्यो होला, प्र्याङ्क गर्न खोज्यो होला, मजाक गर्न खोज्यो होला, त्यो जस्तो लाग्यो मलाई होइन,
कसलाई के बोल्छ यार, के बोलेको के बोलेको मा कसम तैँले बोलेको एउटा पनि बुझिनँ मैले राजा, एक्सप्लेन गर् त मलाई।
त्यही जस्तो लाग्यो मलाई।
तेरो जिन्दगी छ नि खालि ज्योति ज्योति गरेर तेरो बित्ने हो होइन। एक टाका ज्योतिको जिन्दगी डाक्टर गरेर बितेको थियो होइन, अब पालो तेरो भयो क्या। अब गुरुले बिहाबारीसम्मको कुरा पुगाइसकेको छ, यहाँबाट निस्किने बेलामा यस्तो यताउति, अझ त्यसले त त्यो उसमा के लगेजमा रिङ ल्याएको छुइनँ भनेर रिङ पनि लगाइदिनु भएको थियो।
ए
तँलाई थाहा छ ब्लाइन्ड डेटमा नि अन्तिममा चाहिँ त टल्लै पर्छस् क्या, यति चाहिँ म ग्यारेन्टी दिन्छु भाइहरू।
ए यस्तो मेरो ज्योति भनेको चामल होइन होइन, बे त गर्नै सक्दैन क्या, बे गर्नै सक्दैन
यस्तै यस्तैमा आटुङ्गे सम्झाउन मूर्खलाई मूर्खसँग कुरा गरेर कुरेको दुःख भन्थे, यसलाई सम्झाउन नसक्ने मैले। अझ यहाँ छोडिदिएँ, यहाँ भित्रको सिन छोडिदिएँ। अघि हाम्रै अगाडि मलाई हातमा किस गर्दाखेरि त म भएको भए थुक्क, म माया गर्ने मान्छे भएको भए नि होइन, माया गर्ने मान्छे स्ट्यान्ड लिन्छ क्या, मा टोक्नु भनेर मेरो बुढीलाई किस गर्छ त्यहाँ तँ त मर्द होस् कि नमर्द होस् मलाई त थाहै भनेर मा।
यस्तो क्या, त्यो आफै मर्न लाग्छ यार। मैले के एक हात हानेपछि होइन आफै मर्छ क्या यार होइन।
ए तँलाई मार्न भने नि त, पिट्न भने होइन क्या, जे अलिकति प्रतिकार त हुन्छ नि, हे गरेर साइरी हानेर हुन्छ माटो, जे कुरा पनि साइरी, चाहे लभ पर्दा पनि साइरी, ब्रेकअप हुँदा पनि साइरी, जे कुरा पनि साइरी हानेर हुन्छ। जिन्दगी साइरीमा बित्छ तेरो, तेरो बुढीलाई अरूले उठाउन लान्छ, तेरो बुढी घर अब के भन्ने यार, तेरो तँलाई गुरुले के के भन्यो मलाई सबै त्यो तिमीहरूको त्यो कहानी थाहा छ होइन।
त्यो भनेको अन्टी लभर रहेछ, त्यसलाई जुठो भात मात्रै, जुठो केक दिई होइन हुन्छ नि, त्यस्तो टाइपको मात्रै मन पर्दो रहेछ। त्यही भएर
त्यो त तँलाई भ्रममा राख्नलाई भने हेर है, मान्छेको मन कस्तो हुन्छ मलाई सोध न, मैले सँग गएको छु नि त्यसलाई फेरि त्यो त आन्टी मनपर्छ भन्यो भने त्यसलाई के हुन्छ भन्दाखेरि यो रामे त बिच्किँदैन, अब ज्योति त आन्टी होइन, त्यही भएर तँलाई भने हो।
मैले त्यसलाई हिजो होइन, मैले त्यसलाई हिजो सम्झाएको थिएँ, हेर भाइ त्यो लास्टै भएछ क्या, त्यो मर्ने स्थितिमा आफै गएको छ, त्यसले बचाउनु मात्र यो षड्यन्त्र गरेको। मैले ठिकै छ भाउजूले माया गरोस् केही छैन होइन मात्रै भनेर मात्रै यसो छोडिदिएको मात्रै मैले होइन।
तेरो आँखामा छारो हानेको हो त्यसले, मर्छु भनेर गफ हान्यो, 3 दिनसम्म मर्छु भनेर गफ हान्यो होला।
त्यो
तेरो बुढी त्यसले यस्तै पारा हो भने 3 दिन पनि लाग्दैन, 1.5 दिन 1.5 दिनमै तेरो बुढी उडाइन्छ त्यसले।
त्यो त्यो पागल भएर होइन ढोकुरको चरा जस्तो गरेर माथि कुनामा गएर बसिरहेको थियो, देखेको थियौ, देख्यौ नि तिमीले, देखेको
मैले त्यो देखेँ कि होइन, तर त्यो भइसकेपछि होइन टक्क लाएर ज्योति इन्ट्री आयो। बुझ्न यार, त मूर्ख होइनस् नि, ज्योति इन्ट्री भयो, हामीले त्यत्रो रिक्वेस्ट गर्दा के गरेन, ज्योतिले एकचोटि आउन भनेपछि तल झऱ्यो, ज्योतिले भन्छ भने म आउँछु पनि भन्यो होइन, दुनियाँ कुरा भन्यो, तर देखेर पनि किन अनदेखा गरिरहेको छस् यार? म त मान्छे त अलिकति जान्ने बुझ्ने अलिकति होइन, यो अलिकति उ नै होला भन्ने सोच्थेँ मैले, तर तँमा चाहिँ एउटा 1% पनि केटा मान्छेमा हुन्छ नि त्यो एग्रेसन हुन्छ नि अलिकति, त्यस्तो त सोझो भइसक्यो भने त्यो त आज किस आज हात समात्यो तेरो मुख हेर्छ सोझो देख्छ बिस्तारै, गुरु त मान्छे बोका हो, भोलि त्यसले बिस्तारै बढेर किस हान्ला, पर्सि अर्कै कुरा गर्ला, अनि तँ चाहिँ के गर्ने भन्दाखेरि त जिन्दगीभर तेरो दर्जा भनेको मामा हो, त मामै बनेर बस्ने भइस्।
ल। होइन यस्तो यस्तो मैले माया गर्छु सबैलाई होइन, माया गरेको मात्रै हो क्या, तर गर्न चाहिँ के के
के छ
त्यो के छ के हो, तिमी जताततै मन्त्र फुक्दै हिँड्छौ क्या हो?
गर्यो होइन।
मन्त्र होइन, म
मलाई भेट्न आउँदैन, कहिले यता हुन्छौ कहिले उता हुन्छौ।
तिमी चाहिँ मसँग होइन एउटा कुरा भनौँ, तिमीसँग त पनि म रिसाइरहेको छु होइन, तिमी जाउ न, तिम्रो त्यो जाउ न त्यो ह्यान्सीसँग करोडेसँग, मसँग तिमीहरू यार, तिम्रो मेरो आफ्नै जिन्दगी यस्तो छ, यसलाई के सम्झाउनु होइन, त्यही पनि साथी तिमी ह्यान्सी अगाडि हुँदाखेरि मेरो त ह्यान्सी मात्रै, यो गुरु हुँदाखेरि मेरो त गुरु मात्रै, रामेसँग पनि रामे के थाहा, तिमीहरू एउटै ब्ल्याङ्केटमा घुसेर बसेपछि मैले त्यस्तो देखेपछि तिमीहरूको माया चर्तिका थाहा हुँदैछ कि होइन।
ल मेरो ह्यान्सी मेरो कलौटे हो त, मेरो त विप्लव मात्र हो नि। मैले त्यस्तो भनेको छु?
म वाच गर्दै साइलेन्टली वाच गर्दैछु, त्यो कुराहरू तिमीलाई पछि थाहा हुन्छ विप्लवले वाच गरेर के एनालिसिस गर्यो भनेर।
म झन् तिमीसँग राम्रोसँग बोल्न आइरहेको छु।
तर आज कति धेरै राम्री हुनुभएको यार। ब्लाइन्डेडको तपाईँ त क्विन हो कि मान्छे।
हो, म यो कुरो मलाई भन्नै पर्दैन, म कस्तो छु के छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। कसैले मलाई मस्काउनु पनि पर्दैन होइन, कसैले मलाई के तारिफ गर्नुपर्छ भन्ने पनि छैन।
हेर्नु ल, तपाईँको माया नपाएर मेरो यहाँ स्वर पनि खासिया छ यार।
त्यो मेरो स्वर आफ्नो केयरलेसले गरेर हो।
तपाईँले पनि त केयर गर्नु पऱ्यो नि त।
म किन केयर गर्ने, म किन केयर गर्ने अरू मान्छेलाई?
तातो पनि। ए भगवान्, एउटा कुरो भन्छु नरिसाउनु ल। तपाईँलाई होइन म मन पर्दैन भने पर्दैन भन्नु, मलाई मनपर्छ, तपाईँ राम्रो लाग्छ।
मैले त भनिसकेँ मलाई मन पर्दैन।
ल ठिक छ, तपाईँलाई मन नपराउन पाउनुहुन्छ, मलाई चाहिँ मनदेखि मनपर्छ। तपाईँ व्यावहारिक हुनुहुन्छ, संस्कारी हुनुहुन्छ। जब त्यो हात
त्यो मलाई थाहा छ, यो मलाई भनिराख्नु पर्ने कुरै होइन। मलाई राम्रोसँग थाहा छ कि म कस्तो छु के छु भन्ने कुरा, मैले के भोगेको छु के भोगेको छुइनँ, मान्छेले मलाई के भन्छ के भन्दैन, सबै कुरा मलाई थाहा छ।
ए अब मैले मन पराउनु पनि नपाउनु।
मलाई के भयो, मन पराउनु मलाई त मतलबै छैन।
तपाईँ त एकदम बुझ्ने मान्छे हुनुहुन्छ होला जस्तो लागिरहेको थियो क्या, यति धेरै अबुझ त लागेको थिएन मलाई यार।
म बुझ्ने कुरामा बुझ्ने नै छु, अब नबुझ्ने कुरामा त्यस्तै हो।
तपाईँ त्यो डक्टरको पछि लाग्नुभयो, अहिले आएर म माया गर्छु भन्दा मलाई पुरा इग्नोर गर्ने।
हो, अब त्यसपछि थाहा हुन्छ कि म डक्टरको पछि लाग्दा सबैजनाले आएर मलाई के भन्थे, तपाईँ मलाई इफोर्ट लगाइरहेको छ यस्तो त्यस्तो हो। अब तपाईँले थाहा हुन्छ कि एकतर्फी माया कस्तो हुन्छ भन्ने कुरा।
अनि मेरो माया पनि बुझ्नु न त तपाईँ।
मलाई बुझ्नु छैन।
हो, तपाईँलाई कति पीडा भएको थियो उसले तपाईँलाई इग्नोर नगर्दा, माया नगर्दा, मलाई पनि त पीडा भएको छ होला नि त होइन।
हो, त्यही पीडा महसुस गरोस् अरूले।
यदि ह्यान्सीको र मेरो बिचमा त्यस्तै केही नराम्रो भएको भए हामी दुईजना ल ऊ म त्यहाँनिर बसिरहेको बेलामा ऊ मेरो छेउमा आएर बस्यो, उसको र मेरो बिचमा त्यस्तै केही अपोजिट खालको नेगेटिभ टाइपको कुरा भएको भए श्रुति पनि त त्यही थियो नि, उसले पनि त केही भन्न सक्थ्यो होला, केही रियाक्ट गर्न सक्थ्यो होला।
यसलाई
अनि तिमीले त्यो कुरै राम्रोसँग कुरै नबुझिकन एक्कासी आएर कराएर त हुँदैन नि।
अनि होइन रियाक्ट भने यस्तो के, तिमीले मलाई माया माया गर्छौ गर्छौ खै त तिमीले रियाक्ट गर्ने तिमीले हो नि त।
गर्छु
तिम्रो नजिकै कोही केटा मान्छे आउँदैछ भनेदेखि त्यहाँ सुर्तीको पनि बेडमा एक्लै थियो बिचरा, तिमीले कमसेकम ह्यान्सी हेर होइन, तिम्रो ऊ छ, अब तिमीको रुम पार्टनर हो, यसरी छ, तिमी उता गएर बसिदेऊ, मलाई विप्लवले यसरी दिँदाखेरि के हुन्छ, तिमीले त्यो सोच्नुपर्ने कुरा हो नि यार।
मैले भनेको उसलाई, मैले भन्दाखेरि
तिमी त यार, तिमीलाई त मैले आफ्नो लाइफ पार्टनर मानिसकेको मान्छे, तिमीले त्यस्तो गर्यो भन्दै त मलाई
तिमी कति टाइम आएको थियो होइन, तिमी कति टाइम पछि आएको थियो, त्योभन्दा अगाडि ऊ त्यहाँ बसिरहेको थियो, मैले उसलाई भनेको नि उता गएर बस्छ भन्दाखेरि त्यो बेड सानो छ, त्यहाँ सँगै बस्दाखेरि फेरि मान्छेले नराम्रो सोध्छन्, म यहाँ ठुलो छ म यता छेउमा बस्छु भनेर ऊ त्यसरी बसेको हो। अब त्यो कुरा तिमीले बुझ्दै बुझ्दैनौ भने अब तिमीले आफ्नो गर्लफ्रेन्डलाई भन्दाखेरि पनि तिमीले त्यो यत्तिकै देखेको कुरा कति चर्ती कला त्यो मात्र होइन, अरू के चर्ती कला छ भन नि त।
होइन मैले देखिरहेको हुन्छु नि तिमीहरूको चर्ती कला त म देखिरहेको हुन्छु, त्यो मात्रै होइन होइन, छ धेरै कुराहरू मनमा होइन।
त्यस्तो चर्ती कला अरू कोहीसँग पनि छैन के, तिमी यत्तिकै देखेको भरमा नगर न।
खै यार म अहिले राम कहिले के कहिले के,
ओइ विप्लव, ओइ विप्लव, के यार तिमी यार, तिम्रो आफै आफ्नै सम्बन्ध मिलाउन सकिरहेको छैन यार, मलाई लेक्चर दिन आइरहेको छौ तिमी यार।
ए बाबा तिमी एकछिन
तिम्रो सम्बन्ध राम्ररी हेर्ने छ क्या, राम्ररी हेर्ने छ यार।
त्यस्तो केही होइन के रामजी, हामी जिस्किया मात्र हो,
यहाँ ओ यहाँ सुन न, तिमीलाई हामीले यहाँ ट्रेनिङ दिएर आएको बुझ्यौ, बुढाबुढीमा होइन कहिलेकाहीँ झगडा पनि हुन्छ यसरी भनी ट्रेनिङ दिएर आएको, तिमी पनि कस्तो, तिमी ट्रेनिङ ल्याउ न,
यस्तो हुन्छ भनेर।
खै यार मलाई त्यस्तो त लागेन यार, कहाँ यार तिमीले
कहाँ लाग्छ
हेर्नु
यार।
तिमीलाई, तिमीलाई लाग्ने भएको भए तिमी
रामजी, तपाईँले अहिले ज्योतिलाई मन पराउनुहुन्छ होइन, ज्योतिले पनि तपाईँलाई मन पराउँछ, हामी केटीहरू एउटै ग्रुपमा बस्छौँ नि त, ज्योतिले पनि तपाईँलाई मन पराउँछ, रामजी राम्रो हुनुहुन्छ, म बुझ्दैछु हेर्दैछु भनेर। तर डक्टरबाट अझै ओभरकम हुन सक्नु भएको छैन क्या ज्योति दिदी होइन, अझैसम्म डक्टरबाट ओभरकम हुन सक्नु भएको छैन।
हेर त बिचरा। अब चाहिँ सुन न मुस्कान, अब चाहिँ मलाई यो मान्छे देखेर होइन, मलाई कसम भने यो मान्छे देखेर नि मलाई चाहिँ त्यो हुन्छ नि के यो त मूर्खे।
तर तपाईँले त्यो भनेर हुन्न के,
अब यसकै अगाडि त्यो गुरुले होइन यसलाई मन पराउने मान्छे, यसले पनि ट्रु लभ गरेको मान्छे हो, कमसेकम माया ट्रु लभ भनेको त लभ हो नि यार। लामै हातमा किस गर्दाखेरि यो ठुलो ठुलो हेरेर सायरी हानिरहेको छ हेर है, यो सायरी हान्छ किस हान्दाखेरि, अनि यस्तो लठुवाले केटी पाउँछ
किस गर्दाखेरि होइन, आफ्नो गर्लफ्रेन्डलाई अरू कोही केटाले आफ्नै अगाडि किस गर्दाखेरि सायरी हान्ने होइन क्या, त्यो केटाको गालामा हान्ने हो। भए त लात हानिदिइसक्थ्यो होला।
हो। म त मा कसम यस्तो केसमा त होइन, म फेरि म ठिक मान्दिनँ नि फेरि यस्तो।
अनि यस्तो के त्यो मान्छे आफै जान लाग्छ क्या।
तिमी हेर एक्सक्युज हो क्या त्यो, तिमी भन न तिमी डर सेर एक नम्बरको एक्सक्युज नबनाऊ, त्यसले त गफ पनि हान्सकेको हुन्छ नि तिमीलाई जान लाग्छु भनेर।
तपाईँको मन एकदम नरम छ क्या रामजी, सुन्नु न, हजुर एकदम इनोसेन्ट हुनुहुन्छ, तपाईँको मन एकदम नरम छ होइन, ऊ आफै जान लाग्छ भनेर तपाईँ उसलाई हल्काले लिइराख्नु भएको छ। अनि हेर्दै जानु बिस्तारै बिस्तारै त्यसले नै ज्योतिलाई उडाइदिन्छ अनि तपाईँ हेरेको हेरे।
अनि यसले लास्टमा ज्योति उडाएपछि पनि यसले लास्टमा एक दुईवटा सायरी हान्छ, त्यति चाहिँ गर्छ यसले।
होइन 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 होइन, त्यसको आयु चाहिँ लास्टै कम छ होइन। त्यो भाइलाई फेरि मैले किन मैले पठाउँ होइन, यमराजले पठाओस् भनेर मात्रै छोडेको हो कि मैले।
यस्तो हो क्या राम, म भन्नु नि फ्याक कुरा भित्र कुरा भनौँ, गुरुलाई त्यस्तो दुई दिन केही पनि भएको छैन है। अस्ति यसले के यसले के गरे, 3-4 दिन नाटक म मर्छु भनेर यसले सिम्प्याथी गेन गरे हो, ताकि ज्योति आओस्, ए मरिहाल्छ 3-4 दिनमा मर्छ, यसलाई त मैले के, यसको मास्टर प्लान हो क्या। मान्छे त किन लठुवा भएको यार, यस्तो भएको यार, बुझ्नु यार, मा कसम 3 दिनको त आयु हुन्छ मान्छेसँग।
होइन मसँग नि मसँग त्यो होइन कि त्यसको कथा व्यथा होइन सबै मसँग सेयर गरेको छ क्या।
तँलाई कथा बेटा श्रेय गरेर भ्रममा पार्यो होइन, त्यो सबै भनेको मास्टर प्लानिङ हो, लास्टमा गएर तेरो बुढी उडाउने मास्टर प्लानिङ हो, त्यसरी बुझ।
होइन त्यसलाई जुठो भात सहन्छ भने ठिकै छ, म दिएँ होइन, दिएँ म दिएँ होइन त्यसलाई।
के को जुठो, तैँले कतिको जुठो हालिस्? अब केही गर्ने होइन के तैँले जुठो पनि हाल्न सक्दिनँ, तेरो पारा देखेर त्यति गर्न सक्ने मान्छेले जुठो हाल्छ, के को जुठो हाल्छस्?
तपाईँ आफ्नो मायाको लागि त्यति फाइट गर्न सक्नुहुन्छ?
अनि यस्तो यस्तो माया फेरि दुईतर्फी हुन्छ क्या, त्यसको माया एकहोरो छ, ऊ चाहिँ लागेको छ होइन, तर मेरो ज्योतिले चाहिँ हेरेकै छैन क्या, हेरेकै छैन।
यो हेरेको छैन होइन, अनि हातमा चाहिँ किस खान दिइराखेको छ, हेरेकी छैन, किस खान दिन्छ, भोलि आँखाले हेर्दैन, लिपमा किस खान दिन्छ, पर्सि हेर्दैन होइन, नेक्स्ट लेभल किस खान दिन्छ, अनि त चाहिँ हेरे हुन्छस्।
कुनै दिन हेर्न सक्छ नि त।
ए भगवान् तेरै आँखाले दिएको छ त माथि यार मर्छु भगवान् मर्छु भगवान् माथि भनेर कुनामा गएर तपस्या गरिरहेको छ त यार।
त्यो त त्यसको मास्टर प्लान भन्दैछु त यार, उसले बुझिसक्यो, उता रुममा भएको केटीले बुझिसक्यो, त योभन्दा पनि चारवटा कुरा नगर न यार, बुझ्ने मान्छे हो त यार, जे पनि यत्रो यार हुन्छ नि कम्पनी सम्पनी भएको मान्छे।
त्यस्तो नाटक पत्याउनु भयो तपाईँले? कति नौटङ्की छ त्यो, जे नि गर्न सक्छ ज्योतिलाई पाउनको लागि। ऊ ज्योतिलाई पाउनको लागि ऊ
हेर कसम भने मुस्कान, म भएको नि बल्ल अहिले अलिकति अब चाहिँ मैले के देख्दैछु भन्दाखेरि रामले चाहिँ अब चाहिँ माया चाहिँ गर्दो रहेछ है, यसको हेर एग्रेसन, ओ my God, हेर यसले दाँत किटिरहेछ, अब के हुन्छ हेर राम, हो यो चाहियो क्या त्यस्तो मुला गुरुलाई माटुने त्यस्तोसँग मैले ए हेर त तिम्रो अस्ति नै हाम्रो एकचोटि होइन तिमीसँग सिन त्यो गोरु छैन, तिमीसँग सबै त्यो ह्याप्पी बर्थडे भन्ने नाटक गरेको बेलामा त्यति कुरामा त मलाई त्यसले तिमीलाई खास चान्स हानिरहेको थियो होइन, कस्तो भयो त्यतिखेर होइन होइन, त्यहाँदेखि त्यसले हेर्दैन।
हो गुरुलाई क्या, त्यसले त्यति बेला नाटक गरेको थियो क्या।
यो लठुवाले के गर्छ, यसले यसको बुढी दुनियाँले उडाउँछ, यसको काम भनेको सायरी हान्ने, हेर्ने, बस्ने, बुढेसकालमा यो एक्लै मर्छ, यो चाहिँ ग्यारेन्टी हो
त्यही त बुझ्नु के रामजी, गुरुले स्वेच्छासँग मिलेर पनि पहिला होइन त्यहाँ प्लान बनाएको थियो कि विप्लवलाई र मलाई छुटाउनको लागि होइन।
छुटाउनलाई होइन, भडुवाउनलाई।
यस्तो नाटक यति ओभर एक्टिङ गरेको थियो त्यति बेला होइन। मेरो चाहिँ बर्थडे, मेरो कोही साथी भएन, बर्थडे मनाउने पनि कोही पनि भएन, आइदेऊ न मुस्कान प्लिज प्लिज भनेर मलाई त्यसरी बोलायो है। अनि त्यसमा विप्लवलाई पनि बोलाएछ, विप्लवलाई पनि कसरी कसरी त्यहाँ पठाएछ स्वेच्छाले होइन।
त्यो टप मोडलले
अनि त्यति बेला उसलाई त भयो नि त, यिनीहरू दुईजनाको चलिरहेछ भन्ने बनायो नि त, त्यस्तो प्लान बनाउँछ क्या उसले,
त्यतिखेर त्यसले मलाई उल्टै मेरो बुढीसँग उल्टै मलाई हान्न, मैले त्यसले मलाई हान्न खोज्यो, न मैले न के अरे डिफेन्ड नगरायो भने होइन मेरो के भइसक्थ्यो होला क्या। तर त्यसलाई एकपल्ट आयो भने चाहिँ होइन
ल ल ल भयो भयो। आज अघि तिम्रो त्यहाँ अगाडि किचनमा केही गर्यो भन त,
किचनमा के भएको छ, म त छिरेँ, म त हेर यस्तो आफ्नो बुढीलाई मात्रै हेर्छु म, अरूको म खास वास्ता गर्दिनँ। तर तिमी त साथी हो होइन, जे पनि चेकवाला साथी हो नि तिमी त, तिम्रो अलिकति वास्ता लाग्छ मलाई। हेर छर्के नजरले मैले हेरिरहेको थिएँ, यिनीहरू त माटुने ज्योतिले के यिनीहरू त पुरै डिपमा क्या हुन्छ नि, मस्त कुरा गरेर होइन, मस्त यिनीहरू त पुरा हुन्छ नि ट्रु लभ जस्तो भइसकेको छ।
के दुईजना जो हो?
अनि एकजना मात्रै बस्छ त नि, ऊ दुईजना तिम्रो ज्योतिले
बच्चाइदिएर हुन्छ के होइन। मन चाहिँ गुरुले मात्र पराउँछ होइन, तर ज्योति पनि अलिअलि गुरुको उसमा फस्न लागिसक्यो कुरामा।
हेट
तपाईँ फस्न दिनुहुन्छ त आफ्नो गर्लफ्रेन्डलाई त्यसरी?
होइन होइन यस्तो होइन, मोज बस्ने भर्ती भइसकेको हो तिमी दुईटा।
त्यस्तो चाहिँ भन्दिनँ, तर त्यो अब कमिङ सुन होइन, यस्तै पारा देखाइस् भने नि तेरो कमिङ सुन हुन्छ,
छैन के त्यस्तो हुन सक्छ। तपाईँ चुप लाएर हेरेर सायरी मात्र भनेर बस्नुभयो भने त्यो दिन पनि आउन सक्छ।
त्यो पनि दिन आउँछ तेरो।
त्यही भएर हामीले अगाडि नै एलर्ट गराइराखेको हो तपाईँलाई।
अनि
अनि थाहा छ त्यो गुरु कमको छ होइन, हामी त्यहाँनिर राति होइन, म त अब रातिसम्म पनि अब म त्यति सुतेर बसिरहेको हुन्न होइन, सबैजना सुतेपछि सुटु सुटु आउँछ, ज्योति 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 भनेर बोलाएको बोलाइ गर्छ, राति राति भेट्न आउँछ। अनि खुसुर फुसुर खुसुर फुसुर आवाज आएर हुन्छ, म त आधा निन्द्रामा हुन्छु होइन। अनि गुरुले अनि ज्योति ज्योति भन्दै बोलाउँदै अनि ज्योतिलाई बाहिर लिएर जान्छ। बाहिर लगेपछि त खै के हो के हो, अब अरू बेलामा त ज्योतिले त्यति साह्रो भाउ दिए जस्तो त लाग्दैन, तर राति चाहिँ गुरु आएर ज्योतिलाई लाने गर्छ।
देखिस्
त्यसले पक्कै कुनै तन्त्र मन्त्र पनि गर्दै होला, चुनामुना गरेर पनि ज्योतिलाई फसाउन ला होला।
देखिस्
हेर्नु
देखिस्, मैले भनेको पत्याउँदैन थिइस् नि होइन, अब खाइस्, अब बिस्तारै त्यसको। तर यो त स्टार्टिङ कुरा हो, बाहिर लग्छ सामान भनेको सानो कुरा, बाहिर लगेपछि के गर्छ भन्ने कुरा सोच्नु ल, तेरो दिमाग लगाएर सोच्दा एकचोटि।
पक्कै त्यसले केही टुनामुना झाँक्री साक्री त्यसलाई त कहिले अस्ति न झाँक्री पनि चढेको भन्ने मैले सुनेको थिएँ, त्यस्तो के भूत चढ्यो भन्ने सुनेको थिएँ।
अस्ति त मलाई त्यसले के कहाँबाट यसो मलाई कुरा गर्थ्यो यसले पहिलाको भने के खिरमा होइन के के मसला हालेर दिँदो रहेछ यसले होइन, गुरुको बानी त्यस्तो रहेछ, केटीलाई दिने भोलिपल्टदेखि मोहनी मन्त्र लाग्ने। अब यस्तै हो हेर, अब तिमीहरूको खै यार के भन्ने मा कसम, तिमीहरू त यार छलङ्ग बुझेर पनि बुझ पचाउँछ यार, यो राम्रो साथी पनि।
त्यही त, अब राति राति कसरी गुरुले लिएर जान्छ के थाहा, ज्योतिलाई फसाइ पो सक्यो कि।
हेर्नुहोस्, हेर खासमा होइन मैले गुरुले के भनेछ भन्दाखेरि यो हेन्सी भन्ने छ नि, यो हेन्सी भन्नेसँग होइन बाहिर यतातिर मुस्कानसँग भेटेर होइन के के गर्दो रहेछ मलाई गुरुले भनेको यो कुरा।
ए रामजी त के भनेको तपाईँले?
हामी त सँगै सुत्छ नि त होइन, तिमी यता सुतेर भुस परेको होला, उता हेन्सी गुरुसँग मैले गुरुले भनेको थिएँ अस्तिको कुरा हो यो होइन।
नपत्यो है नपत्यो रामजी, त्यस्तै जे पनि
हेर
ओए मेरी क्याट मेरै पे एट्याक भन्ने कुरा चाहिँ
भन्नुहुन्छ।
होइन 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 हेर तिमी पनि सोझो छौ, म पनि सोझो छु।
नगर होइन। के हो
सोझोलाई होइन फसाउनु खोजिरहेको जस्तो लाग्छ, सोझो मान्छेले फसाउनु खोजिरहेको जस्तो।
कस्तो मलाई हेर्छौ यार, के हो के हो राम, कस्तो कहाँ ह्यान्सीले मलाई लानु भनेको?
म त छोड्दिनँ फेरि, म त छोड्दिनँ कसैलाई पनि
त्योसँग जान्छु होला। त्यसले गर्दा म कति ट्रमामा परेको थिएँ तिमीलाई थाहा होला नि, म कति
यो स्टेटमेन्ट
होइन।
त्यतिसम्म त गर्दैन होइन।
डिप्रेसनमा परेको थिएँ त्यो हेन्सीले गर्दा।
त्यो
म त्यस्तोसँग लाग्छु अनि
यस्तो हो क्या, यस्तो हो क्या भाइ, सुन न, तिमी चित्त बुझाउने बाटो नखोज होइन, रियल कुरामा मुद्दामा हो क्या।
चित्त होइन तिमी
ल ठिक छ, उसले त्यो गर्दै गर्दैन क्या।
तपाईँकै भलाइको लागि तपाईँले ज्योति मिलाइदिनु पर्यो, ज्योतिलाई गुरुले एट्याक हानिरहेछ, तपाईँ अलिकति एलर्ट रहनु, तपाईँलाई ज्योति मिलाउनु पर्यो भनेर हामी यत्रो हेल्प गर्न आएर छौँ, तपाईँलाई सजेसन दिन आइरहेको छौँ, अनि तपाईँ चाहिँ अनि उल्टै कस्तो मेरै भन्ने कुरा गर्नुहुन्छ हिँड त।
सुन्न राम, सुन्न सुन्न सुन्न, तेरो अहिले मुड के छ भन् त?
म कसम होइन यो कुरा सत्य हो भने म छोड्दिनँ है, म यही हो कुरा
हो त एउटा सायरी हान्दै, तेरो काम त्यही, सायरी हान्न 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 सायरी हान्न।
होइन। होइन म सायरी हान्ने म सायरी हान्ने छैन,
अनि के हान्छस् त नि? अनि हान्ने कुरा हान्दिनस्।
सत्य कुरा त्यही हो।
यो पनि गइसक्यो, यो पनि बौलायो, डिप्रेसनमा गइसक्यो यो पनि।
बुझ, मेरो माया चल्दैन भने होइन मैले नि कसैको माया पनि
अब राम्रो कुरा गर्दाखेरि अब
तेरो माया इस चल्छ।
इस देखा, ल देखा,
सम्झना आयो साथी भनेर आयो, यो त माया मलाई सिङ भएको हान्छस् त कसो त यार।
अगाडि नबढ भाइ, अगाडि नबढ, सक्दैनस् भाइ, सक्दैनस्।
ए फेरि यो के कुन हमाल दाइ नदेखा तैँले मलाई तैँले गर्न खोजेको चाहिँ के भन्न, तैँले तँलाई राम्रो भनेर गरेको चिज चाहिँ तँलाई नपच्ने होइन, साथी भनेर गरेको कुरा।
होइन म त्यस्तो छैन, म त्यस्तो छैन, जे कुरा हो सत्य हो।
सुन न, तैँले अघि भनेको थिइस् नि त्यो मुस्कान कोसँग भनेर, सत्य हो?
ए सत्य हो कि यार, मेरो मैले आँखाले नदेखेको पनि होइन कानले सुनेको चाहिँ सत्य।
कतिखेर कतिखेर भन् त, कुन टाइममा भन्दा म त यहाँ जागरमा बस्छु भन् त, कुन ठाउँमा कति बजी?
अस्ति राति यहाँ कुनातिर मैले भने होइन, गुरुले भनेको हेन्सी र मुस्कान त बाहिर रोमान्स हानिरहेछ भनेको थियो मलाई गुरुले भने फेरि।
कसम त्यस्तो हो?
अनि तैँले पनि कुरा उस्तो अघि हेन्सी र मुस्कान एउटी खाटमा थियो अरे नि त अघि, तेरो आँखाले देखे हो कि होइन?
तैँले भनेको कुरा सत्य त हो नि, साँच्ची भनेको नि होइन?
मलाई गुरुले भनेको होइन, मलाई गुरुले भनेको
हेर केटा होइन, तँ पनि सम्हालेर बस अलिकति होइन, तेरो गुरुले उडाइदिएर तेरो त्यो भर्खर नबन्न लागेको चिक्सलाई होइन, बुझिस्, सम्हालेर बस। फेरि दायाँ बायाँ यताउति अब मसँग चाहिँ ठुलो कुरा नगर्नु, फेरि म तँ आफू सम्हालेर बस होइन, मसँग ठुलो कुरा चाहिँ नगर्नु, फेरि म हानिदिन्छु पकाइदिन्छु फेरि, बुझिस् नि।
म पनि कसैले छोड्दिनँ कि मेरो लागि होइन कोही अट्याक गर्न आउँछ नि म छोड्दिनँ
फेरि त्यो तँलाई एट्याक गर्न आउने त साथी भनेर गरेको, तर ठुल्ठुलो कुरा चाहिँ नगर न, कहिले ठुल्ठुलो कुरा गर्छ धेरै।
होइन, म कसैले गर्दिनँ कि मेरो काम।
ल ल बस, कुल भएर बस।
ओके गुरु, मेरो लागि पनि चिया।
चिया होइन हौ, तातो पानी बनाउनलाई
मलाई पनि तातो पानी दियो, मेरो घाँटी कस्तो साइरहेछ। आमामामा, यो कराईमा यत्रो पानी राखेर के गरेको तिमीले?
मेरो घाँटी त्यस्तै भइरहेछ यार, तातो पानी खानुपर्ने लास्ट प्रब्लम लागिरहेछ। तर आज त तिमी त के हो राम्रै परिरहेछौ त।
ए हो र, म कहिले चाहिँ नराम्री थिएँ र?
हेर मुस्कान होइन, तिमी मेरो आन्टी जस्तो होइन, आन्टी मतलब के अरे बहिनी जस्तो मान्छे होइन,
यस, के भन्यो रे?
आन्टी होइन बहिनी जस्तो मान्छे। त्यही भएर तिमीलाई चाहिँ म एउटा कुरो भन्छु होइन, मेरो कुरा चाहिँ मान होइन। मलाई तिमीहरूको रिलेसनमा त्यस्तो नराम्रो केही छैन होइन।
के छैन तेरो र दिप्लवको रिलेसनसिपमा, त्यो त मलाई थाहा भएकै कुरा हो।
दिपल सुन न, सुन न, सुन न, दिप्लव पनि मेरो एउटा बेस्ट फ्रेन्ड हो, तिमी पनि अब एउटा बहिनी जस्तो मान्छे हो होइन। मलाई तिमीहरूको बिचमा केही
तिमी लास्टै पापी मान्छे यार, कहिले मन पराउँछु भन्छौ, कहिले बहिनी जस्तो भन्छौ, सम्बन्ध नबिगार न यार।
अब मन पराएर अनि मन पराएर पाउनु परेन, नपाएपछि अब दिदी बहिनी त बनाउने हो नि लास्टमा।
त्यो त हो बिचरा।
अनि अब होइन,
पीडित।
अनि सुन न, अनि त्यही भएर के हो भने नि, अनि मलाई लाग्छ होइन तिमीहरूको ब्रेकअप गर्दै ठिक जस्तो लाग्यो क्या मलाई त।
बट
तिम्रो रिलेसनमा बसेर खासै मैले प्रगति होला जस्तो देखिनँ कि।
प्रगतिको लागि रिलेसनसिपमा बस्ने हो त। हामी त एकअर्कालाई माया गर्छौँ, एकअर्कासँग कम्फर्टेबल छौँ, फिल गर्छौँ, एकअर्का बिना बाँच्न सक्दैनौँ। उसलाई म अरूसँग हेर्न सक्दिनँ, मलाई उसले अरूसँग हेर्न सक्दैन।
ऊ खालि एनी टाइम अरूसँग हुन्छ, पुरा चाख्दै हिँडेको छ, को चाहिँ राम्रो भनेर तिमीलाई के थाहा अब?
छ्या, नहुने कुरा नगर न तिमी।
मेरो कुरा विश्वास नगर, मेरो साथी हो, मेरो बेस्ट फ्रेन्ड हो, मलाई सबै भन्दैन, सेयर गर्दैन यार।
बेस्ट फ्रेन्डको कुरा यसरी फुत्काउँदै हिँड्छ।
अब कहिले केटीको लागि जे पनि गर्नुपर्ने रहेछ, यो अब संसारै यस्तै रहेछ यो केटीको।
त्यही त, भनेपछि थाहा भइहाल्यो अब तिमीले मलाई पहिल्यैदेखि ट्राई गरिरहेको थियो, म पटिन्छ भनेर भने होला।
होइन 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 होइन, मलाई मेरो मनमा त्यस्तो पाप छैन यार, तिमीलाई पट्याउनु पर्छ भन्ने छैन।
छैन छैन, तिम्रो मनमा पाप छैन,
सुन अब हेर, म पनि अब सिधै यहाँ
पाप छैन, तर तिमी भड्काउँदै हिँड्छौ, मलाई भन्न खोज्या होला।
होइन, मलाई भड्काउनु छैन, सयौँ जुनीसम्म तिमीहरूको लभ सक्सेस रहोस् कि त्यो कुरा होइन।
त्यस्तो ठान्छौ भने किन आएर जे पाइ त्यही भन्छौ त नि विप्लवको बारेमा?
जे पाइदिए भनेकै होइन, मैले त्यस्तो नराम्रो सोचेकै होइन कि। अनि अब त्यही भएर यसो हेर्दाखेरि तिमीहरूको ब्रेकअपै ठिक देखेँ कि मैले।
किन ब्रेकअपै ठिक किन? ऊ कहाँ चारेछ? मैले देखेकै छैन उसलाई अन्त चार्दै हिँडेको। हिँडे पनि उसले सबैलाई डिल गर्ने बनाइसक्यो। तिमी के कुरा गर्छौ?
तर तिमीलाई त दिप्लवले किस खाँदा नि जे गर्दा नि मतलब नलाग्ने है,
विप्लवले कस्तो किस खायो?
तिम्रै अगाडि चप्पै खाइदिरहेको थियो।
ए त्यो पास्टको पुरानो कुरा हो कि, त्यो पुरानो कुरा त्यो पनि उसले मलाई नै जेलस बनाउनुको लागि गरेको हो। हाम्रोमा धेरै अप्स एन्ड डाउन्स पनि भइसक्यो, उसले मलाई सरी पनि भनिसक्यो होइन, मैले पनि उसलाई सरी भनिसकेँ। हाम्रो सबै सट डाउन भइसक्यो क्या। सट डाउन भइसकेपछि अब त्यो बिचबिचमा सानोतिनो त्यस्तो भइहाल्छ नि, बुढाबुढीको बिचमा झगडा भइहाल्छ नि। त्यसमा अब तिमीले के अरे आएर यो यस्तो उस्तो भनेर मलाई उसको बारेमा नराम्रो नभन न, म सुन्न सक्दिनँ के।
हेर होइन, सुन न यहाँ, ल ठिक छ होइन।
कस्तो हुन्छ बच्चाहरूलाई बनाउँदा।
कस्तो हुनु गाह्रो हुन्छ, सजिलो पनि हुन्छ, सबै हुन्छ। अबै के हो आज यस्तो?
हात दिनु न। हुन त धेरै साथीहरूले होइन तपाईँमाथि केही नराम्रो कुराहरू भनेको छ, तर मैले कुनै छोरीमाथि होइन कुनै नराम्रो क्यारेक्टर देखाउन चाहदिनँ। म तपाईँलाई चाहन्छु, म तपाईँलाई माया गर्छु, म तपाईँको काउन्टर दिन चाहन्छु। मैले 1 देखि 10 सम्म भन्छु होइन, मलाई माया गर्नुहुन्छ कि हुन्न भनेर। हो, तपाईँको बारे, तपाईँको क्यारेक्टरबारे धेरै साथीले भनिसकेको छ। म उनीहरूको कुरा सुन्न चाहन्न, किनकि म तपाईँको कुरा सुन्न चाहन्छु। भन्नुहोस्, मलाई माया गर्नुहुन्छ कि हुन्न? म 10 भन्छु। म कुनै केटीको पछि लाग्ने मान्छे होइन, तर पनि तपाईँ मनपर्ने मान्छे भएर मात्रै यति कुरा गरेको।
यो कस्तो कस्तो जबरजस्तीको माया हो यो?
1 2 3 4
अब यस्तो हो कि अब मलाई नि यहाँ जसरी हुन्छ बिहा गर्नु छ कि, एउटा अब लभ होइन बिहा के, डाइरेक्ट बिहा गर्नु छ होइन। आफ्नो अलिकति पार्टनर भएपछि आफ्नो मन मिल्ने पनि हुनु पऱ्यो होइन। अब तिमी थियौ, तिमीलाई विप्लवले उडाइगयो। अब अहिले मलाई अब अलिकति लोयल संस्कारी भनेको मलाई ज्योति लाग्छ होइन। ज्योति चाहिँ मलाई कसरी हुन्छ यसो तिमीहरूले मेरो नराम्रो बानी त छैन, त्यही पनि तारिफ गरेर भए पनि यसो कुरा गर्नु पऱ्यो कि।
5 6 7 8 9 10। ठिकै छ होइन? तपाईँले मेरो कुरा सुन्न चाहनुहुन्न होइन?
होइन, भन्नुहोस् न हजुरको कुरा के छ, म सुन्न चाहन्छु, तर म नै यो प्रेम प्रस्ताव चाहिँ म स्वीकार्न सक्दिनँ, सरी। भन्नुहोस् न हजुरको कुरा के छ? मैले हजुरलाई त्यस्तो नराम्रो भनेर होइन, हजुर मेरो लायकको छैन भनेर मैले हजुरलाई त्यस्तो रिजेक्ट गरेको होइन, होइन नराम्रो भनेको पनि होइन, यतिकै जस्ट मलाई यतिकै मन छैन त मन छैन।
जब मन परेको मान्छे हुन्छ नि होइन, त्यो मान्छेदेखि होइन, त्यो आफ्नो आफ्नो मान्छेदेखि होइन टाढा हुनै चाहन्न क्या। मृत्यु हुँदाखेरि पनि होइन सँगै मर्न पाऊँ भन्छ क्या। यो खुकुरीको धारले त के काट्छ र, यो मायाको धारले हृदय काट्छ क्या। म तपाईँसँग होइन मोज मस्ती स्वार्थी लुट्न आएको होइन क्या, म चोखो माया लाउन आएको हो, म जीवन काट्न आएको म होइन। ठिकै छ, तपाईँ मनपर्ने मान्छे भएर मेरो मन दिन खोजेको, मेरो जोवन दिन खोजेको, मेरो उमेर दिन खोजेको, मेरो भविष्य, मेरो सपना सब थोक दिन खोजेको मैले तपाईँलाई, तर तपाईँले हेर्नु हुँदैन, मलाई मसँग माया लाउन खोज्नु हुँदैन।
मैले त्यस्तो भन्न खोजेकै होइन कि हजुरले मभन्दा नि एकदम राम्रो बेटर मान्छे पाउनुहुन्छ कि हजुरको लायकको, म हजुरको लायकको छैन कि।
ज्योतिलाई उता रामले पनि मन पराइरहेको छ, तिमीले पनि मन पराइरहेछौ, के देख्छौ हौ तिमीहरूले त्यो ज्योतिमा?
मेरो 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 आफ्नै बानी छ न त केही छैन, आफ्नै बानी देखेर म अचम्म भइरहेको छु कि कहिले यार।
अचम्मै, तिमीलाई कहिले श्रुति मनपर्छ, कहिले के अरे पैसा मनपर्छ, ए कहिले फेरि पैसा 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 भनेर आमामा रुवाबासी गर्न खोज्छौ, कहिले श्रुति मनपर्छ, कहिले म मनपर्छ भन्छौ, कहिले ज्योति मनपर्छ, के पारा हो तिम्रो?
मलाई त्यति म त मुस्कानको म त होइन, त्यस्तो मलाई कोही मन पर्दैन होइन। यस्तो हो कि मलाई जो पाए त्यहीसँग अलिकति क्लोज हुन डर लाग्छ, सबलाई बुझिरहेको छु यार म। को चाहिँ
डर लाग्छ भन्छौ अनि जसलाई पनि गएर म तिमीलाई मन पराउँछु, म तिमीलाई मन पराउँछु भन्छौ।
होइन भनेको छैन यार मान्छे, तिनीहरू कस्तो रियाक्सन हुन्छ, मेरो फ्यामिलीसँग अलिकति नजिक हुन सक्छन् सक्दैनन्, कस्तो व्यवहार देखाउँछन्, मसँग कस्तो व्यवहार देखाउँछन्, मसँग राम्रो व्यवहार देखाउनेले मेरो फ्यामिलीसँग पनि राम्रो व्यवहार देखाउन सक्छ।
अनि
मैले ट्राई गरिरहेको छु नि त, को चाहिँ अलिक संस्कारी छ केटी, को लोयल छ। अनि यसो बुझ्दै जाँदा अहिले चाहिँ ज्योति एकदम संस्कारी व्यावहारिक लागेर चाहिँ अब म ज्योतिसँग एकदम ज्योतिसँग चाहिँ अगाडि बढ्नु पऱ्यो, अलिकति मेरो फ्यामिलीसँग चाहिँ नजिक हुने टाइपको रहेछ ज्योति भनेर पो त तिमीलाई भने त। यहाँ त एउटा बिहे गर्न आएको हो नि त हामी यार, यो झगडा गर्न नोटङ्की देखाउन आएन नि त।
ज्योति त अनि तामाङ अनि तिमी दाहाल अनि तिम्रो फ्यामिलीबाट उस हुन्छ त, एक्सेप्ट हुन्छ त?
मायामा त्यस्तो कास्टले नो म्याटर यार।
त्यो जे भए पनि अब ज्योति मेरो रुम पार्टनर हो होइन, हामी एउटै रुममा बस्छौँ होइन। तिमीले उसलाई अब माया गर्छु यताउता भनेर माया जालमा फसाएर पछि उसलाई युज गर्ने त सोचेको छैनौ होइन। पछि गएर फेरि ए हाम्रो त कास्ट मिल्दैन सरी ज्योति भनेर भनिदियो भने त मलाई तिम्रो साथीको लागि नराम्रो लाग्छ नि।
यिनीहरूले मेरो भित्री मन कसैले बुझाएको छैन कि, मेरो बाहिरी मन मात्र हेर्छन् यार।
कसैको पनि भित्री मन होइन, सबैजना केटाहरूलाई फटाइ फटा छ होइन, त्यही भएर कसैलाई केही भन्न सकिन्न। त्यो फटाहरूमध्ये तिमी पनि एउटा पर्छौ।
लु मानिलिउँ,
तिमीले साँच्चीकैको माया गर्छौ ज्योतिलाई?
सुन न यार, लु मानिलिउँ म फटा छु, तर मेरो मन त छ नि त यार, एउटा माया गर्ने मन छ। मान्छे त्यति खराब पनि छु जस्तो लाग्दैन यार मलाई त।
छैन हौ, तिमी त्यस्तो खराब छैनौ होइन, तर तिम्रो बानी चाहिँ के नराम्रो छ भने जसलाई पनि फ्लर्ट गर्दै हिँड्ने, जसलाई नि मन पराउँछु भन्दै हिँड्ने गर्छौ कि तिमी।
त भनिरहेको छु, ट्राई गरिरहेको छु, को चाहिँ अलिकति राम्रो छ, को मसँग क्लोज हुन सक्छ। डर लाग्छ नि यार, डाइरेक्ट छोरी मान्छेसँग त्यत्तिकै पार्टनर बनाउन डर हुँदैन, बुझ्नु परेन, सबसँग बुझिरहेको छु नि त म।
यस्तो हो नि त।
होइन, मन पर्दैन भने मन पर्दैन भन्नुहोस्, केही छैन। म हाँसी हाँसी होइन खुसी हुन चाहन्छु होइन।
मैले मन पर्दैन भन्ने होइन, मलाई जस्ट इन्ट्रेस्ट छैन त्यति हो।
मलाई होइन, मलाई एकछिन हुन्छ नि, एकछिन खुसी दिएर होइन म जीवनभर रुनु छैन क्या मलाई होइन, यो मायामा होइन।
अब यस्तै हो रामजी, माया प्रेम भन्ने कुरा अक्सर होइन, साँचो प्रेमहरू सधैँ अधुरो नै रहन्छ कि।
हुन्छ।
जोसँग चोखो माया बसेको हुन्छ नि त्यो माया सधैँ अधुरो नै रहन्छ। त्यो तपाईँले पनि भोगेको कुरा हो, मैले पनि भोगेको कुरा हो, उसले पनि भोगेको कुरा हो, यो देखेको कुरा पनि हो। चोखो माया सधैँ अधुरो नै रहन्छ। अब के गर्नु त, यस्तै हो, देखिएको पाइँदैन लेखिएको पाइन्छ भन्छ। अब होला नि कतै न कतै हजुरको लागि पनि मेरो लागि पनि। अब त्यही सोच्नु कि हजुर हामी एकअर्को लागि बनेको थिएन होला, यो एउटा कुनै
तपाईँ कमजोर महसुस नगर्नु कि कहाँ एकैचोटि म मन पराउँछु भनेर मान्छेले अपोजिटको तपाईँले माया गरेको मान्छेले यसरी गर्छ त।
हाम्रो भाग्यको किताबमा हाम्रो कथा चाहिँ यति मात्र लेखेको रहेछ। अब हाम्रो त्यो किताब चाहिँ अब त्यो च्याप्टर चाहिँ क्लोज हुँदैछ भन्ने कुरा सम्झिनुहोस्, त्यति हो।
पहिलोचोटि भन्ने केटी मान्छेले यही नै हो क्या, तपाईँ चिन्तै नगर्नु न।
पहिलोचोटि हो नि, मैले धेरैचोटि ट्राई गरिसक्नु भयो कि मलाई छ
तपाईँको फिल म बुझ्न सक्छु क्या, केटी मान्छेले भन्ने यही नै हो सुरुमा।
मलाई
र उसको मन जित्न सक्नु चाहिँ एउटा साँचो प्रेमी हो कि। यदि साँच्चै माया गर्छ भने एक दिन उसले मन जित्छ।
मलाई कसैले मेरो मन जित्नु पनि छैन, मलाई के।
हुन्छ, म लाग्छु होइन, तर म तपाईँको माया, सच्चा मायालाई होइन, म सधैँभरि होइन कुरिरहनेछु क्या। म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
सबैसँग बुझिरहेको छौ, बुझ्ने पनि तरिका हुन्छ नि त। बुझ्नेमा पनि अनि ए तिमीलाई म साँच्चीकै माया गर्छु यताउति भनेर त्यस्तो भन्छौ, त्यस्तो भनेछ मैले कति, मलाई पनि भन्थ्यौ तिमीले होइन, तिमीलाई म जे पनि गर्न सक्छु, तिमीलाई म साँच्चीकैको माया गर्छु।
कहाँ भनिरहेको छु यार, ए यार
यो तिमीले होइन यो ब्लाइन्ड हाउसको 5जना केटीलाई भनेछौ।
भनेको छैन यार।
यहाँ धन्न यहाँ केटीहरू, मेरो कुरा सुन, धन्न यहाँ केटीहरू त्यति इनोसेन्ट छैनन्, त्यति लाटी छैनन् कि तिमीलाई भन्ने बित्तिकै ओहो मलाई गुरुले मन पराउँदो रहेछ भनेर पत्याइहाल्ने खालका त्यस्ता छैनन्। नत्र अरू कुनै इनोसेन्ट केटीलाई तिमीले यस्तो भनेको भए अनि यस्तै भनेर म तिमीलाई माया गर्छु, तिमीलाई जे पनि गर्न सक्छु भने अनि लास्टमा चाहिँ म त बुझ्दै मात्र थिएँ गऱ्यो भने कति नराम्रो फिल हुन्छ होइन, कस्तो हार्ट ब्रेक हुँदैन?
एउटा कुरो सुन, घरमा यदि घरमा फ्यामिलीमा त बुवा बाबा मम्मीलाई मलाई एउटा केटी चाहियो भन्दाखेरि पुरै जिल्ला घुमेर कति को चाहिँ राम्री छ भनेर चुज गर्छन्। मैले एउटा यहाँ पार्टनर चुज गर्न मिल्दैन त, को राम्री भनेर ट्राई गर्न मिल्दैन।
चुज गर्न मिल्छ, चुज गर्न मिल्छ होइन, तर यहाँ त अब हामी यसरी हाउस राउन्डको भित्र बसेको छौँ, एक्टिभिटी हेर्ने हो नि सबैजनाको, जाँदै तिमीलाई मन पराउँछु, माया गर्छु, तिमीलाई जे पनि गर्न सक्छु भनेर भन्ने होइन नि त।
अब त्यस्तो भने होइन। अब म उसको रियाक्सन कस्तो आउँछ, मैले माया गर्छु भन्दाखेरि उसले कस्तो व्यवहार देखाउँछ होइन, मान्छेको बोली र व्यवहारमा फरक पर्छ नि त। उसलाई त मैले त्यत्तिकै घरमा लाने मान्छे अरे एउटा बिहे गर्ने मान्छेलाई त्यत्तिकै बिलिभ गर्न सक्छु त म, ट्राई गर्नु परेन।
त्यस्तो तिमीले त्यस्तो भनेर उनीहरूले चाहिँ ट्याक्कै बिलिभ गरिदिइहाल्यो भने नि
म लाटो छु र म पनि अब बुझ्छु, बुझाउँछु, म पनि मन छ माया गर्ने, म पनि त्यति खराब छु जस्तो लाग्दैन होइन।
छैन। तिमीलाई कसले खराब भने तिमी होइन आफैमा त्यो भनिराख्छौ कि जति बेला पनि म खराब मान्छे होइन, खराब मान्छे होइन भनेर
होइन होइन, कहिलेकाहीँ त आफूमा केही खोट छ कि भनेर होइन। ठिक छ, अब यो कुराहरू त्यस्तै भयो होइन।
त्यस्तो इन्सिक्योर
अब मेरो लागि चाहिँ यसो कुरा गरिदियो होइन।
अब ज्योतिलाई अब को कसको लागि कुरा गरिदिने, अब उता रामले पनि मन पराउँछु भन्छ, गुरुले पनि मन पराउँछु भन्छ, तेरिका।
मलाई तिमीहरूको माया होइन होइन, मलाई तिमीहरूको मायाको सुन न मेरो कुरा, मलाई तिमीहरूको मायाको बिचमा आउनु छैन होइन। तिमीहरूको 100 जुनीसम्म तिमीहरू सक्सेस होस् होइन, बुझ्यौ?
ल ठिक छ, अब मलाई तिमी त अब सबैलाई मन पराउँछु भन्दै हिँड्छौ होइन, केटी नपाएर फ्रस्ट्रेट भएर बसेको छौ। रामले चाहिँ साँच्चीकै मन पराउँछ ज्योतिलाई, तिम्रो लाइफमा पनि
त्यतिसम्म केटी नै नपाएको भनेर चाहिँ नहेप यार मलाई।
म जान्न भनेपछि जान्न है, मैले किन जान्ने म जान्न।
आन्सु भन्दैछु।
सरी के मलाई सन्चो थिएन कि ल के गरे यस्तो?
होस् होस् होस्, म जान्न। हुँदैन हुँदैन, जान्न। मलाई थाहा भइसक्यो कस्तो मान्छे हो, मलाई थाहा भइसक्यो क्या। किन रिसाउने भन्ने कुरै होइन, रिस
मैले जान जान गरे हो त अनि
मलाई थाहा भइसक्यो। यहाँ छुने काम नगर मलाई
प्लिज के
प्लिज न सिलिज भयो। तिमीहरूको सबै एक एक चर्तीकरहरू थाहा पाइरहेको छु।
नरिसाइरहनु न प्लिज के एन्टी नगर्छ
कि रिसाउनु भयो भयो हुँदैन। मैले तिमीहरूको पारा थाहा पाइसकेको छु, तिम्रो पारा चिनिसकेको छु क्या मैले।
फेरि तिनीहरू चाहिँ कसले भनेको होइन कि मलाई कस्तो गाह्रो भइरहेको थियो कि लास्ट कसम ज्वरो आएको थियो, छाम्छु त मलाई ज्वरो आइरहेछ कि अहिले पनि मलाई कस्तो नराम्रो फिल भयो अनि सरी के नगर्छ न,
भयो मसँग होस्, म छाम्दिनँ हो, म छाम्दिनँ, मलाई टच पनि नगर अबदेखि। सरी त्यस्तो सरी भन्ने हुँदैन क्या, कति सरी हो र, सधैँ सरी हुन्छ।
सरी के नगर्छ न प्लिज के।
अरू भर्दैन भयो, छोडिदेऊ छोडिदेऊ, हात नसोध। मैले भनिरहेको छु है तिमीलाई,
तपाईँले यत्रो के के गर्दा मैले तपाईँलाई माफ गरिदिएँ, जब मैले तपाईँलाई दुईचोटि दुई शब्द जोडले खुच्चाएर बोलेँ भन्नुभयो तपाईँ मसँग गर्ने
यो बोल्ने बेला विचार गरिरहेको थियो?
प्लिज न नरिसाइदिनु न, यता हेर्छु नि मलाई
प्लिज न सिलिज, म त उता छोड, म हेर किन हेर्ने, किन हेर्ने?
सरी के नरिसाइदिनु न।
तल छु यार।
तपाईँ रिसायो भने म फेरि जान्छु नि, म बस्दिनँ
तिमीलाई होइन
गए जाऊ, मलाई
ब्लाइन्ड
फिल्म हेर्छौ?
बालै भएन,
हाउसमा।
फिल्म
बालै फरेर, मलाई बालै फरेर।
फिल्म म फिल्म हेर्दिनँ।
तपाईँलाई मतलब छैन मेरो,
के हो चल्तीको
मतलब भन्ने कुरै हुँदैन एउटा हुन्छ नि,
तर मलाई छ नि त।
छ्या न कस्तो
अनि
गल्ती गर्ने तिमी देख्यौ आफूलाई गल्ती गर्न कस्तो।
जस्तो निब्बा निब्बी निब्बा निब्बी जस्तो छ्या
निब्बा निब्बी नै हो नि यिनीहरू।
अहिले यहाँ बस्ने मैले उता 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 नाटक तिम्रो नौटङ्की,
गर्नु भने बाहिर गए भइहाल्यो।
म बस्ने हो, म
उता जो भने ए भगवान् जो भने सुनेन तिमीले? ओ
बस्ने हो म।
सेक्स गर्नु लाग्यो क्या।
तपाईँले मलाई माफ नगर्दासम्म म बस्ने हो।
के गरे यार तिमीले यस्तो यार, खुट्टा चढाएको स्टाइल के हो यस्तो?
अलिकति खुट्टा पनि
मुस्कान मुस्कानले त मलाई ब्रेकअप भइसक्यो, मुस्कानको ह्यान्डसेकसँग लागि ब्रेकअप भइसक्यो तिम्रो।
आया तिमीलाई मैले माफ गरिसकेँ यार। जब तिमी यहाँ बस्यौ,
पक्का
जेसुकै होस् न, मलाई मतलब छैन, म त एकचोटि मन नपरे परेन हेर, सिधै कुरा।
तबदेखि तिमीलाई मैले माफ गरिसकेँ। यहाँ बस्ने बित्तिकै माफ,
सरी है, अघि जान्दैन होइन कि मलाई कस्तो गाह्रो भइरहेको थियो नि, अनि
त्यही त तिमी जब यहाँ बस्यौ नि तबदेखि माफ गरिसकेँ। होइन मैले तिमीलाई जिस्काइदिएको मात्रै हो क्या। अब तिमी एक्टिङमा कतिको चाहिँ अब्बल छौ, अब भोलि पर्सि मैले फिल्म बनाउनु पर्यो भने एक्टिङमा त तिमीलाई घुसाउनु पर्छ हेर। अब एक्टिङ कतिको रहेछ भनेर यसो चेक गरेको, यस इमोसनल एक्टिङमा तिमी पर्फेक्ट छौ।
ज्वरो लाग्यो।
बाफ्रे, चिप्का चिप्की गर्ने कहीँ ठाउँ पाएन।
के गर्ने रे? ओए कसलाई के भन्ने हो?
अनि के हो दिप्लव, के पारा हो?
भन नि त, मलाई कति माया।
सन्चो छैन यार।
तपाईँको बेबी
अनि म कहाँ थिएँ, मलाई खोज्न गएनौ?
जाउँ न उता गएर बस्नु, यता त पैसा सुतिरहेको रहेछ। अनि
मलाई खोज्न गएनौ? अनि म कहाँ थिएँ, कहाँ छु, केही छैन तिमीलाई?
उता
केही
कस्तो कसको
जाउँ यहाँ बस्छु न।
वास्ता छैन, मतलब छैन।
के हो
अघि म
मतलब त तिमीलाई छैन नि मेरो यार, के मलाई मतलब नहुने,
कि यहाँ बसेको न, चप्पल खोलेर।
त्यस्तो
हेत्तेरी
तिमीलाई मतलब छैन।
होइन के, मेरो कुरा सुन न।
तैँले मलाई बिचमा किन बनाइरहेको छौ? उता उता जा तिमीहरू, हेत्तेरी दिमाग
म यहाँनिर बसेर यो ह्यान्सी ऊ त्यसरी छेउमा बस्न आउँदाखेरि होइन, अघि तिमीले कत्रो सिन क्रिएट गरेको थियौ होइन, के के भनेको थियौ मलाई?
उता जा। जाऊ।
अहिले पड्काइदिने हाम्रो हाम्रो हामी दुईजना बिच तिमीहरू किन
अनि अहिले आएर तिमी आफै यहाँ हल्डिनको छेउमा बसिरहेको छौ।
पड्काइदिन्छु शब्द ननिकाले म
मलाई टाउको दुखिरहेको छ क्या, त्यस्तो नभन न
तिमी बसिरहेको
मार्छु
मलाई एकदम।
बेलामा हल्डिन त तिम्रो छेउमा बस्न आएन नि, तिमी आफै उसको छेउमा बस्न आएको नि
म
माया भनेको यस्तो हुन्छ
होइन?
बस्न आएको होइन क्या, म रेस्ट गरिरहेको छु होइन।
This is called love.
रेस्ट गर्नले यही ठाउँ देखाएको थियौ
This is called our love, our relationship.
तिमी ए बाबा, म तिमीहरू त्यसरी त्यो इन्टेन्सनले बसाइ होइन क्या, ऊ र म त्यस्तो छैन क्या, बुझेनौ?
Jealous feel feel भइरहेको छ।
होइन? हाम्रो पनि
यो तिमीहरूले
रियल फ्रेन्ड।
त्यस्तो केही इन्टेन्सन थिएन।
हेर के गरेको
ह्यान्सी यहीँ छ, ह्यान्सीलाई सोध, केही त्यस्तो
म
तर यो भिडियो सबै केटाकेटीलाई
इन्टेन्सन थियो कि थिएन?
कसैलाई
हेर, उनीहरू दुईजनाको
क्या
सोध्नलाई
मिलिसक्यो।
नाटक
अघि मलाई किन त्यत्रो भन्यौ त?
ए बाबा मिल्छ मलाई के, मलाई धेरै टेन्सन नले। तिमी बिहान अघि तिमीसँग तिमीले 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 तिम्रो गरेको एक्टिभिटिजहरू म धेरै मैले उ गरिसकेँ क्या, भोगिसकेँ क्या।
अनि अघि चाहिँ मलाई किन त्यति कुरा सुनायो त? अनि एक्टिभिटिज एक्टिभिटिजको कुरा नगर। अघि चाहिँ म यहाँ बसिराख्दाखेरि ह्यान्सी मेरो छेउमा पनि होइन, यहाँ यति नजिक, तिमी हर्लिनसँग जति नजिक थियो त्यति पनि थिएन।
खरानी गर्ने
के भयो
रिसाउँदिनँ तिम्रो माइन्ड
ऊ त्यहाँ पर बस्दाखेरि पनि तिमीले मलाई
त्यो त्यो
क्या
आएर के के सुनायो होइन?
तिमीलाई हो, तिमीलाई कस्तो फिल हुँदो रहेछ भने तिमी त जङ्गिरहेको छौ नि त, फिल त हुँदो रहेछ नि तिमीलाई पनि होइन।
होइन, तिमीले त्यस्तो केही नसुनाएको भए मैले तिमीहरू यसरी बस्दाखेरि मैले केही पनि भन्नेवाला थिइनँ। तर तिमीले त सुरुमा मलाई त्यहाँ ह्यान्सी त्यहाँ छेउमा बस्दाखेरि मलाई सुनायो नि त त्यति बेला।
हामी दुईजना मिलेर यिनीहरू सबलाई निकाल्नुपर्छ क्या।
ए तिमी ल्याङ नगर, तिमी जाऊ त्यहाँ ह्यान्सीसँग जाऊ जाऊ।
किन जानु?
आमा त्यस्तो
अनि के ल्याङ गर नि?
ओए डेभलप के भन्ने
नभन्छु न, मेरो
अँ
कस्तो कोल्ड भएको तिमी,
ह्यान्सीलाई त्यस्तो नभन्छु न।
हामी कुरा ए छोड न,
तिमीहरू मिलन हेर आफ्नो जोडी कपालसँग किन यस्तो बार्गेनिङ किन
कस्तो रुड भएर बोलेको तिमी मसँग।
मलाई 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 त्यो तिमी कसरी बोल्दैछौ मसँग भन त?
अन्त हाम्रो बिचमा लडाइँ छु है, हाम्रो
किन बार्गेनिङ
तिमी कसरी बोल्दैछौ? म यहाँ टाउको म रेस्ट गरिरहेको छु भन्दैछु, म बिरामी भइरहेको छु।
अनि तिम्रो मिस्टेक छ नि त यहाँ। रेस्ट गरिरहेको छु, टाउको दुखे यसले थिचिदिन्छ भनेर यहाँ आएर बसेको तिमी
तिमी के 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 भयो के भयो?
उसँग म एक शब्द बोलेको छु सोध त।
के भयो खासमा? किन के भयो तिमीहरू फेरि?
किन बोलेको छैन? मैले सुनिरहेको थिएँ, त्यही भएर म यहाँभित्र आएको, तिमीलाई खोज्दै हिँडिरहेको थिएँ।
मैले तिमीलाई टाउको थिच्दै त्यति भनेको छु।
ल के बोलेको सुन्यौ?
त्यत्तिकै हावादारी कुरा नगर न फेरि।
यो हाम्रो कुरा हो, त छोडिदिनु।
अनि मेरो नाम नलिऊ नि त बिचमा, किन मलाई लिइरहेको छौ भने कि?
तेरो नाम कसले लिएको
हेत्तेरिका
मैले लिएको
छ?
अहिले भर्खर हर्लिङसँग के के
छैन हो,
तेरो नाम त्यति इम्पोर्टेन्ट छैन कि लिनलाई।
कुरा?
मलाई
ए भगवान्, मेरो
चुप, shut
बल्ल रे
important भनेको छ र?
up, shut up.
साइलो,
यतिमा झगडा नगर न यार, त म सन्चो छैन क्या, झगडा नगर न।
जाऊ बाहिर, दिमाग खराब न।
बल्ल रे साइलो,
प्लिज विप्लव बाहिर जाऊ तिमी, यसलाई लिएर जाऊ बाहिर।
सन्चो छैन,
हेत्तेरिका साइली
सन्चो नभए दबाई खाने हो यहाँ र यसको छेउमा बस्ने होइन।
हेत्तेरिका साइली म त डले
म कसम मलाई रिस उठ्छ है, मलाई फेरि रिस उठ्छ, दिमाग
तिमी पनि त्यसै गरी बसा होइन त अघि नै।
डले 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 म त डले डले।
म बसेको होइन नि त, ऊ त छेउमा आएर बस्न आएको त्यहाँ श्रुतिसँग त्यहाँनिर म के अरे त्यहाँ खास सानो छ, म यहाँ बस्दिनँ भनेर ऊ त्यहाँ पर छेउमा आएर बस्दाखेरि तिमीले मलाई त्यति सुनायो होइन?
अब के म आफ्नो गर्लफ्रेन्डसँग यसरी गीत गाएर यसरी हल्का फुल्का हल्का फुल्का अब यसो
अनि केही रहेछ त ह्यान्सीको र मेरो केही त्यस्तो नराम्रो इन्टेन्सन रहेछ त? ऊ त्यहाँ सोध न, सोध नि त्यसलाई।
मलाई कसैलाई सोध्नु छैन।
धतरबा भन्ने फेरि जेलसी केटीहरू
अनि किन अघि त्यत्रो करायो त मलाई? अघि किन त्यत्रो हल्ला गरे त?
ए मलाई म
श्रुतिलाई मलाई
हल्ला गर्नुपर्ने केही
सन्चो नभएको बेला
हेर,
जरुरतै थिएन।
ऱ्याग नगर न मलाई यार।
हाम्रो सम्बन्ध छोड्दैन, यति कुरा माइन्ड मेकअप गर। हो बालहरू हामीले बाल किन जाने
जा त तिमीहरू अन्त्य गरेर चिप्का।
ए भाइ, ठाउँमा हाम्रो बेडमा आएर चिप्किनुपर्छ, अरू ठाउँ छैन।
हेत्तेरिका साइली मलाई म त ढले ढले म त बल्ल रे
यहाँ पैसा सुतिरहेको सानो
यहाँ
साइलो
बेड छ
सिङ्गलहरूलाई कति पीडा हुन्छ चिप्केर बस्दा।
ए
जाऊ न बाहिर जेलस।
जाऊ उता।
यसको नि डक्टर छ होइन मुस्कान, कहाँ गयो?
कसम
ओए तिमीलाई
जेलस भइरहेको छ यो हामी
डाक्टरले बाल्ने बनाउनु,
चाहिँ के पीडा भयो फेरि?
दुईजनाको जोडी देखेर।
मलाई रिस उठ्छ कि मलाई यसरी बसेको मन पर्दैन, इरिटेट लाग्छ।
डक्टरले बाल्दिनु पर्ने, डक्टरको सुई लाउनु मात्र खोज्ने,
हेर नि कस्तो निबा निबी यस्तो गरेको चिप्केर बसिरहेको, लाज नभएकोहरू।
डक्टर सुई लाउनु मात्र खोज्ने, सुई लाउन नपाउने।
ए तिमीहरू निस्क, जाऊ जाऊ बाहिर जाऊ तिमीहरू। यहाँ के यो हलिनको मेरो स्वेच्छाको सुत्ने बेड हो, तिमीहरू किन यहाँ?
हामी त
त जान गन्धे त मुतुवा मुतुवा।
हामी मुते पनि तिमीलाई त
जाउँ न हामी बाहिर सोफामा गएर
यहाँ त्यस्तो
ओइ तेरो मुतुवा
बस्छौँ।
यहाँ अश्लील कुरा हुँदैन यहाँ।
बुढालाई सम्हाल के लग यार, छ्या दिमाग खराब।
केही मुत्रा छैन, उसलाई म जहिले नुहाइदिरहेको हुन्छु।
चुप, हामी सोफामा रोमाञ्च गर्छौँ, रोमाञ्च
उता दिमाग खराब,
दिनदिनै
हात
रिस उठ्छ। अनि के मलाई हात उठाउने कसरी भयो?
नुहाइदिएर, चिसो लगाएर झन् यसले मुत्या मुत्या गर्ने
हामी रोमाञ्च गर्छौँ,
तेरो औकात छैन मलाई हात उठाउने, बुझिस्?
भयो।
हामी सोफाको रोमाञ्चका
फेरि
उता जा,
कुराहरू गर्छौँ,
औकातको बात गर्ने
उता जा, जा मुतुवा।
ए ए तिमीहरू हल्ला नगर त
ओइ दुई फुट चुप।
त ए मुतुवाको
मायाका कुराहरू गर्छौँ।
तिमीहरू।
बुढी सम्हाल मुतुवालाई, दिमाग खराब नगर यहाँ।
मुते पनि हाम्रै आउँछ, हाम्रै असरी मुत्छ, तिमीहरूको मुत्छ।
दिमाग जोडी त मिलेको छ मुतुवा र मुतुनी।
सोफामा गएर हामी रोमाञ्चका कुरा गर्छौँ, माया पिरातीका कुराहरू गर्छौँ। तिमीलाई बाल
यो हटपट्टि
ए मुतुवा र मुतुनी
जाउँ जाउँ जेलस भयो, जेलस भयो, जेलस भयो, जेलस भयो।
एक पैसाका साला लाज नभएकोहरू छे कसम।
ओइ ढोका कसले लगाइदियो? ओइ ल बाहिरबाट।
जे गरेछ लाज भन्ने कुरा हुन्छ, एउटा संस्कार भन्ने कुरा हुन्छ।
यिनीहरूलाई देख, हामी ज्वेलर्स हुनुपर्ने।
छे
फुक्का मुतुवा मुतुनी
ओइ ढोका कसले लगाइदिइसक्यो?
भाग्यमा हुनु पऱ्यो नि तपाईँ।
भाग्यमा
अब हामी यहाँ रोमाञ्च गर्छौँ, डिस्टर्ब हुँदैन।
नो यो छ्या लाग्छ।
अनि तिमी के चाहन्छौ? म चाहिँ उभिराखौँ होइन, तिमीहरू दुईजना बसाऊ, आरामले बसाऊ।
बस बस बस
मेरो जति खुट्टा दुखे पनि दुखोस्,
ए बस न बस, तिमी बस न, यहाँ आऊ बस। तिमी धेरै नाटक नदेखाऊ। तिमीसँग त म अझै पनि होइन रिस मरेको छैन क्या मेरो, बुझ्यौ?
मेरो
नाटक नदेखाऊ मलाई।
जति ढाड दुखे नि दुखोस्, जति खुट्टा दुखे नि दुखोस्, जति मलाई चिसो लागे पनि लाओस्, तिमीहरू दुईजना फैलिएर सुताऊ यहाँ।
फैलिएर एकदम हात
कसम यार,
फैलिएर
खुट्टा फैलाएर
उसका त पागलै
किन फैलिएको छु म त यहाँ साइडमा, म त यहाँ जुत्ता लाएर जुत्ता पनि यहाँ उसमा टेकिन्छ भनेर म यहाँ साइडमा यसमा म रेस्ट गरेर बसिरह।
म बस्दिनँ,
तिमी पनि रोमान्समा जाऊ यार, तिमी पनि जाऊ अँगालो मारेर यसो के
जुत्ता लाएर खाटमा बस्छ त।
रोमान्स गर्नलाई मुड हुनु परेन, रोमान्स गर्नलाई दुनियाँसँग हिँड्ने केटीहरूसँग म रोमान्स गर्छु,
गर। सम्झाउ न त यार, सम्झाउ, मलाई इरिटेट भइसक्यो तिमीहरूको देखेर।
के भने के भने के भने? को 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 दुनियाँसँग हिँड्ने? को को दुनियाँ, को दुनियाँ, को दुनियाँसँग हिँड्ने?
दुनियाँसँग बस्ने केटीहरूसँग म रोमान्स गर्दिनँ। हेर है, हात साथ नलगाऊ, जाऊ तिमी जाऊ,
कसम यार,
हात नलाउनु, हात नलाउनु, के गर्नु?
मलाई ऱ्याग नहान।
अनि के भनेको त्यस्तो? को दुनियाँ, कोसँग हिँड्ने म? तिमी चाहिँ दुनियाँसँग हिँड्ने, कहिले यसलाई चुम्मा खाँदै हिँड्ने, कहिले
त्यो तिमी छोड छोड, तिम्रो अघि नै मैले तिम्रो र मेरो बिचमा अघि नै कुरा,
स्वेच्छालाई के के भन्दै हिँड्ने, कहिले श्रुतिलाई सुमसुमाउन जाने, तिमी चाहिँ हो दुनियाँसँग हिँड्ने।
म कसैलाई सुमसुमाउनु गएको छैन, केही छैन। तिमी आफ्नो गल्तीले गयो होइन।
अँ मैले देखाएको छैन, म त अन्धो हो, मेरो आँखा त छैन, म अन्धो हो, मैले देखाएको छैन, केही पनि देखाएको छैन, म पागल हो, मैले केही पनि थाहा पाउँदिनँ, सेन्स छैन मेरो, त्यही सोध्छौ तिमीले।
हेर है, म फेरि अलिकति सन्चो छैन होइन, फेरि म त्यसरी म त्यो हो त नि, तिमी पागल हो छैन त, सोध्छु त नि जे छ त्यो सोध्छु।
जाऊ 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 जाऊ, के हो केटा भएर केटीको रुममा जाऊ जाऊ,
कस्तो केटा भएर केटी म रेस्ट गर्न पाउँदिनँ?
पाउँदैनौ, यहाँ पाउँदैन, आफ्नै रुममा गएर रेस्ट गर, जाऊ रेस्ट रुममा जाऊ, टोइलेट जाऊ, रेस्ट रुममा जाऊ।
अनि त्यो हो यही यति डायलग तिमीले त्यो ह्यान्सेलाई भन्दैको भएदेखि त्यत्रो हुँदै हुँदैन त्यो कहानी, बुझ्यौ? अहिले यहाँनिर ठुलो कुरा नगर मसँग।
म उसँग किन न्यु खोज्ने? ऊ को र?
मसँग किन खोजेर
तिमी त आफ्नो मान्छे हो नि त मेरो त्यो।
अनि आफ्नो मान्छेले न्यु खोज्छ मान्छेले?
अँ खोज्छ, म खोज्छु।
मलाई हेर सन्चो छैन भन्दैछु, मसँग धेरै मलाई बोल्न बाध्दैन, म घाँटी बसिरहेको छ, म बोल्न सक्दिरहेको छैन। तिमीहरूले गर्दाखेरि अघि तिमीहरूसँग कराउँदा कराउँदा मेरो घाँटी बसेको छ। मलाई त्यही कुरा नगर, म यहाँ कुनै नराम्रो इन्टेन्सनले बसेको छैन, केही छैन होइन। तिमीहरू मैले तिमीलाई भनेँ त, अहिले पनि तिमीलाई मैले अहिले पनि म तिमीलाई चान्स दिन्छु, हेर अहिले पनि तिमीलाई म चान्स दिन्छु होइन।
तिमी ठाउँ ठाउँमा मेरो इन्सल्ट गर्दै हिँड्दा छौ। मलाई चान्स, तिम्रो चान्स, मलाई चान्स,
तिमी अहिले पनि कोहीसँग तिमीलाई मनपर्छ भनेर जाँदा हुन्छ क्या।
तिमीले चान्स दिनु पर्दैन के?
मलाई त्यस्तो यो
कोहीसँग त्यस्तो हुने भए म उहिले यहाँ सबजना मेरो पछि छन्।
फिल्टर आउट भएर गएकै राम्रो क्या। त्यो यदि तिमी चाहन्छौ बस्न भनेदेखि लोयल तरिकाले बस, ट्रस्ट गरेर बस होइन, नभएदेखि त्यस्तो रिलेसन मलाई चाहिँदैन।
तिमीले मलाई पुरै त्यो तिम्रो पाल्तु कुकुर हुन्छ नि, घर पालुवा कुकुर जस्तै गरेर त मसँग लोयल भएर बस्ने भए बस, नत्र घर छोडेर जा, निस्केर जा भने जस्तै।
पाल्तु कुकुर होइन, तिमीले मलाई तिमीले के गरिरहेको छौ? ए बाबा यहाँ सुन, घरमा पालेको कुकुर पनि लोयल हुन्छ क्या, भन्नु पर्दैन क्या। तिमी छैनौ क्या, बुझ्यौ? पालेको कुकुर पनि लोयल हुन्छ, ठुलो कुरा नगर, जाऊ
अँ एकदम एकदम, ल ल ल ल ठिक छ, तिमी जाऊ न, तिमी हो नि त यहाँबाट जाने।
जाऊ त्यही ह्यान्सीसँग जाऊ, त्यही कलरसँग जाऊ, तिमीहरूको जोडी मिल्छ, जाऊ।
अँ
ल्याङ नगर मलाई,
मिल्छ, मेरो जोडी मिल्छ, म जान्छु उसँग।
जाऊ नि त मिल्छ भनेदेखि के ल्याङ गरेर यहाँ?
अहिले उसको ब्रेकअप होस् न, श्रुतिसँग ब्रेकअप होस् न, अनि म जान्छु। अनि you wait and watch, you watch, तिमी हेर, तिम्रो अगाडि त्यहाँ हेन्ससँग लपार्छु म, हेर, तिमीले हेर, तिमीले हेर, चुप चुप, जाऊ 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 जाऊ, केटाको रुममा जाऊ, तिमीलाई रेस्ट गर्नु छ रेस्ट रुममा जाऊ, टोइलेट जाऊ, तिमी जाऊ, रेस्ट गर्नु जाऊ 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 जाऊ, यहाँ बस्ने होइन, जाऊ जाऊ, go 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 go, get out, get
breakup मैले किन गर्ने, मलाई के मतलब? ए जाऊ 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 यार, जाऊ जाऊ। तिमीहरू कुरा सुनेर नि, तिमीहरूको चर्चे कुरा हेर नि, तिमीहरूसँग मलाई त्यो हुँदै आउँछ फेरि जाऊ। ए कस्तो ल्याङ नगर मसँग। ए अलि पठाइदिनु न यार, कस्तो तिमी किन तिमी साथी होइन मेरो?
यार म त यस्तो
out, go.
बिरामी मान्छेलाई यसरी बसिरहेको बेलामा यस्तो गरिरहेको छ यार।
हेर रिलेसनमा यस्तो हुन्छ भने कि
हर्लिन हेर त, हामी केटीको रुममा केटाहरू के किन आएर बसिरहेको छ? यसलाई हटाउनु पर्यो।
तिमीहरूको के हो त्यो पनि बस, म सम्झाउँछु तिमीहरू दुईजनालाई यार, बस बस।
ए मलाई सम्झिनु छैन यार,
हेर तिमीहरूको
अँ
म यहाँ यस्तो हो क्या, सुन न, मैले नि जे कुरा देख्छु नि
रिलेसनमा नि सुन, हेर हेर तिमी पनि सुन, सुन तिमी मेरो कुरा। खालि तिमी उसले तिमीलाई, तिमीले उसलाई देख्दा शङ्का गर्ने, उसले तिमीलाई देख्दा शङ्का गर्ने, त्यस्तो हुँदैन कि रिलेसनमा, बुझ्यौ नि?
देख्दा सँग गर्ने।
अन्डरस्ट्यान्डिङ लेभल तिमीहरूमा छँदै छैन कि, बुझ्यौ?
ए बाबा तिमी सुन न,
यहाँ एउटा घरमा बसिएको छ, यहाँनिर केटा पनि छन् केटी पनि छन्, यहाँनिर बसिन्छ, गफ गरिन्छ होला, केही एउटाले मलाई पानी ल्याइदियो भन्ला के होला, त्यो माइन्ड गर्ने होइन कि। तिमीहरूको रिलेसन यदि दुवैजनालाई एकअर्कालाई मन पराउँछ, माया गर्छ भने दुनियाँ किन कुरा निकालेको?
सुन न यहाँ सुन न, तिमी फेरि कत्रो च्यातेको, कत्रो च्यातेको फेरि तिमी मान्छे फेरि हाइट कम फाइट जस्तो कुरा नगर मसँग
मलाई रिस उठ्यो कि यहाँ म डिस्टर्ब भइरहेको छु मेरो। तिमी हेर हात चाहिँ नउठाऊ है, मलाई रिस उठ्छ,
हर्लिन, हर्लिन,
भन्दैछु।
औँला उठायो भने मलाई रिस उठ्छ। हेर
जे भए पनि दिप्लवलाई नकराउ, दिप्लव तिमी जाऊ,
म कराउँदै जा होला तिमीहरू दुईजना। ए
नकराउ न, तिमी अर्काको बोयफ्रेन्डलाई किन कराउँछौ? किन कराउँछस् त अर्काको बोयफ्रेन्डलाई?
अर्काको बेडमा किन आएको त? ल तेरो पहिला बोयफ्रेन्ड लिएर जा नि त, अनि त्यसो भए
त्यही त अघि तैँले हट
ओए ओए
दिमाग खराब नगर है मेरो दिमाग।
भनेर भन्नु पर्थ्यो त। जाऊ।
तिमी त्यसरी नबोल है, ततर मतर गरेर राम्रो हुँदैन फेरि।
हेर अनि उसलाई सम्झाउनु त, उसले त मलाई तत्र मम गर्नु हुने, मैले गर्नु हुन्न।
किन आउँदैन मैले उसलाई? किन तिमी हुँदैन गर्नलाई?
त्यसो भए तिमी पनि जाऊ, तिम्रो बेड हो,
किन जानु म?
Don't argue with my
मेरो बेड हो, मेरो
तिमीले कहाँ लेखेको छ?
boyfriend, मेरो
यहाँ
बेड हो यो।
बोयफ्रेन्डसँग
नाम हेर,
तिमी ल्याङ नहान है फेरि मसँग।
आर्ग्यु नगर।
यहाँ नाम पढ, यहाँ नाम पढ, कसको बेड हो?
नाम पढ्नु किन नाम पढ्नु मैले? मेरो सबै यो अपार्टमेन्टमा सबै थाहा छ, जहाँ म मेरो लागि जहाँ पनि फ्री हो।
तिमीहरूको रिलेसन बिग्रियो भने यहाँ त सबैलाई डिस्टर्ब गर्ने। तिमीहरूको रिलेसन हेर राम्रोसँग कुरा गऱ्यो भने मलाई डिस्टर्ब हुँदैन, तर नराम्रो तरिकाले तिमीहरू एकअर्कालाई झर्किने।
कसलाई डिस्टर्ब गरेँ मैले? कसलाई डिस्टर्ब गरेँ मैले? अँ तिमी आफै तिमी मसँग त्यत्तिकै नच्यात्यो न, तिमी सोचेर बोल
यो आफै बिचमा आउँछ
म के
क्या।
यार।
चात्तिनलाई कागज हो भने के?
अनि तिमी त त्यस्तै कुरा गर्छौ अनि
अब मलाई सुन्नु छैन कि, मलाई कस्तो इरिटेट भइसक्यो भने तिमीहरू दुईजना सर्ट आउट गर नि त बसेर।
Okay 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 okay,
म कोहीसँग बोल्न बसेँ भने म आफ्नो रेस्ट गर्न बसेँ, मैले कसैलाई इरिटेट गर्ने मेरो इन्टेन्सन पनि छैन होइन।
हेर उता पनि सुतिरहेको छु, यता पनि बसिरहेको छु।
मेरो मुड खराब छ आज बिहानदेखि, मेरो मुड खराब छ, हेर मलाई दिमाग खराब भइरहेछ होइन। एक दुईवटा कुरा छ त्यस्तै, तिमीले देखेको छैनौ त्यो कुराहरू, त्यसरी तिमीले जज गरेर मलाई दोष नदेऊ होइन। के के भइरहेछ यहाँ भन्ने कुरा म पनि बुझ्छु क्या, बुझ्यौ?
कसम यार चस्मा म नदिने भयो। अँ भन ल तिमीहरू, ल कुरा गर, म माफ गरिदिएको यार, माफ गरिदिएको, कुरा गर गर, के गर्नु छ गर, यहीँ गर, म हेर्न तयार छु।
म पनि बुझ्छु।
के के भन्ने अब?
हेलो पैसा के भयो तिमीलाई?
अब पैसालाई बोलाउनु थाल। अब पैसाको खुब चिन्ता लगाइरहेछ तिमीलाई, तिमीलाई पैसा खुब चिन्ता।
ए मैले नाम पनि बोलाउनु नहुने भने कस्तो कुरा गरेँ भने यार।
म तिम्रै अगाडि छु होइन, तिमीलाई पैसा खुब चिन्ता लगाइरहेछ। Good good good, very good, यही देख्नु परेको थिएँ मैले।
हेर यस्तो यस्तो तरिकाले होइन, यो सानो सानो कुरामा उ गऱ्यो भनेदेखि त्यसरी रिलेसन चल्दैन मुस्कान है। म के गरिरहेको छु, म अलिकति सन्चो नभएर बसिरहेको छु। अघिदेखि मेरो दिमाग खराब, तिमीहरूले गर्दाखेरि म स्ट्रेस भएर पुरै टाउको दुखेर मलाई एकदम दिमाग खराब भइरहेको छ हेर है। म त्यहाँ रुममा केटाहरू भएर मात्रै हो, म यहाँनिर त्यो पनि यहाँ मैले तिमीहरू छौ भनेर मैले अलिकति केही हुँदैन ल सेफली म यहाँ बस्न सक्छु, रेस्ट गर्न सक्छु भनेर म आएर रेस्ट गरेँ होइन। तिमीहरूलाई त्यस्तै अब त्यो जे मैले तिमीलाई अघि त्यहाँ देखेर मैले भनेँ भन्दैमा उसँग माया देखेर तिमी त्यस्तो सोचेर नबोल होइन। त्यो तिमी आफ्नो गल्तीको लागि तिमी होइन।
अब त्यही कुरा मैले गर्दाखेरि चाहिँ तिमी आएर त्यस्तै पड्केर आमामामा मलाई के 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 भनेर म त
अनि म सन्चो नभइरहेको बेलामा अहिले पनि हेर त घाँटी बोल्न सकिरहेको छैन या तिमीहरू अनि के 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 कुरा गर्छौ, मान्छेहरू त टेन्सन हुँदैन।
नाटक नगर धेरै। तिम्रो घाँटी केही नै भएको छैन मलाई थाहा छ। अघिसम्म त पुरा यहाँ आएर मलाई थर्काउने पुरा इनर्जी आइरहेको थियो, अहिले एक्कासी आफ्नो मिस्टेक भएपछि तिम्रो घाँटी दुख्न थाल्यो।
त्यही हल्ला त्यही धेरै कराएर मेरो घाँटी बसेको हो। तिमीहरूको चर्ती कला देखेर तिमीहरूलाई कराएर मेरो घाँटी बसेको थाहा छ।
चर्ती गला देखेर घाँटी बस्यो, नाटक गर्नु
बल्ल बल्ल निको भइसकेको चिज पनि फेरि यहाँ त्यो कराउनु पर्ने, तिमीहरूलाई नभन्नु पर्ने, के गर्नुपर्ने। बस न तिमी, बस बस, म जाउँ ल, बस यहाँ बस तिमी, म जान्छु। एकछिन यहाँ टाउ सन्चो नभएर एकछिन पल्टिँदाखेरि ढुकढुक गर्दाखेरि पनि किन के किन गरे यस्तो कुरा गर्ने यार। यहाँ म सन्चो नभएर एकछिन यसरी पनि जुत्ता नलाइकन म खुट्टा पनि राखेको छैन मैले खाटमा। म यहाँ यसरी नै पल्टिँदाखेरि तिमीले त्यो अघि मैले भनेको कुरालाई तिमीले इस्यु बनाएर त्यही कुराले तिमीले मलाई त्यही कुरा मलाई तिमीले फ्याँक्न खोजेको थाहा छ मलाई होइन। त्यसरी नगर क्या।
भनेपछि ह्यान्सीको र मेरो बिचमा चाहिँ केही छ। यदि श्रुति त्यहाँ नभएर, श्रुति त्यहाँ, मेरो कुरै सुन्दैन तिमी, यदि श्रुति त्यहाँ नभएर म र ह्यान्सी मात्र यहाँ भएको भए त्यो छुट्टै कुरा हुन्थ्यो।
तिमीहरूको बिचमा
श्रुति पनि त्यही छ, उसको गर्लफ्रेन्डले हेरिरहेको छ, उसलाई केही बदर भएको छैन भने तिमी किन आएर च्यारच्यार गर्छौ त?
ठिकै छ त, तिमीलाई बोदर नहुने भनेदेखि मलाई पनि बोदर म नगरौँला, तिमी आफ्नो चर्ते कला गर नि त, भइगयो त नि।
मैले के चर्ती कला गरेँ?
श्रुतिले पनि बोदर गर्दैन, तिमीले चाहन्छौ भनेदेखि म पनि बोदर नगरौँला, तिमीहरू फ्री छौ गर, बुझ्यौ?
मैले केही चर्ती कला गरेको छैन। म बस्नु नपाउनु, म बसिरहेको ठाउँमा ऊ छेउमा आएर बस्यो त त्यसमा त्यत्रो ठुलो इस्यु बनाउनु पनि केही कुरै थिएन त।
इस्यु बनाउनु पर्ने कुरा होइन, इस्यु त्यो तिमीले त्यो आफूले बुझ्नुपर्ने कुराहरू हो होइन। त्यस्तो सानो त्योहरू त्यो कुराहरू मलाई
त्यसको लागि मैले तिमीलाई सरी पनि भने, स्टिल उता के अरे राम भएको ठाउँमा पनि गएर तिमीले मलाई के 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 भनेर भनिरहेको थियो।
के भयो तपाईँलाई सन्चो भयो?
के भयो? ज्योति पानी लिएर आऊ त ऊ दिप्लवलाई।
कसलाई? म किन ल्याइदिने पानी?
यस्तो पानी दिएन भने नि मान्छे काका कुलिक भएर मर्छन्, थाहा छ?
जेसुकै होस्।
कसैको केही पनि मलाई चाहिँदैन, म सन्चो छैन, म एकछिन आरामले बसेर टाउको दुखिरहेको छ,
के हो तपाईँलाई सन्चो भएन?
बस नि त, आऊ न, बस नि त,
उता प्याक भएको छ भनेर
के भयो?
बस नि त, आऊ आऊ बस, नरिसाउ, बस आऊ।
हो होइन। म रिसाएको तिमीलाई मैले अघि जुत्ता म होइन, म एकछिन
जुत्ता खोल, जुत्ता खोलेर बस। म खोलिदिउँ जुत्ता?
दबाई खाइरहेको छु,
मैले खोलिदिउँ? बस नि त अनि,
म यत्तिकै बस्छु क्या, म
ल बस,
धेरै गाह्रो भयो।
जुत्ता यहाँ टेक्दिनँ कि यत्तिकै म एकैछिन मात्र, मलाई 10 मिनटमा टाउको निको भइहाल्छ नि, बस्छु म।
एकछिनमा अघि भर्खर दबाई खाएको थिएँ, त्यही भएर।
ल आऊ।
तातो पानी पिउने?
के भयो पैसा?
पैसालाई के भयो यार, फेरि सन्चो छैन कि क्या हो?
सन्चो भएन नि, अब चिसो छ नि त यहाँभित्र, घाम पनि आउँदैन, अनि त्यही भएर गाह्रो हुन्छ कि अब बिरामी भइरहेको छ।
पैसा सन्चो छैन उसलाई पनि, र उसको फेसै कस्तो देखिरहेको छ बिरामी जस्तो।
तपाईँहरू झन् यस्तो हल्ला गर्नुहुन्छ, सन्चो छैन भन्छ, यहाँ आएर खालि हल्ला गरिरहेको छ, झगडा गरिरहेको छ।
तिमीले चाहिँ कहिले हल्ला गर्दैनौ, कहिले झगडा गर्दैनौ, हामीले पनि देखा।
यो मान्छे चाहिँ होइन डाक्टरले साइड हानेन भनेर फ्रस्ट्रेसन म हामीलाई ननिकाल है तिमी फेरि।
अब त्यो कपाल रे, अब पुरा माया बस्यो अरे, त्यो माया हो कि झगडा हो कि के हो जतिखेर नि जुन
मायामा झगडा हुन्छ, तिम्रो मायामा झगडा हुन्छ, मायामा चाहिँ नि फिलिङ्स नभएको माया हुँदैन, फिलिङ्स भएको मायामा झगडा हुन्छ।
मायामा कहिले झगडै हुँदैन कि, त्यो झगडा भयो भने माया हुँदैन।
किन हुँदैन? तिमीले माया गरेकै रहन्छौ कसैलाई भनेपछि तिमी अहिलेसम्म तिमीले कसैलाई पनि माया गरेको रहन्छौ।
मैले यो पुरा भनिरहेको छु।
तिमी संसारभरि नि हेर, शिव पार्वतीमा त झगडा हुन्छ, विष्णु लक्ष्मीमा त झगडा हुन्छ होइन। तिमी के कुरा गर्छौ? हामी त मान्छे हो, भगवान्मा झगडा हुन्छ यार, मायामा किन हुँदैन?
अरूको कुरा किन गर्ने, भगवान्को कुरा किन गर्ने, मान्छेको कुरा गर्नु न।
इतिहास साक्षी छ, भगवान् शिवजी पार्वतीको पनि झगडा भएको हो एक टाइममा, बुझ्यौ?
भयो भयो, मलाई सुन्नु छैन।
यसले त म त हानिहाल्छु नि डालेकोलाई।
दिप्लवसँग कम्पिटिसन गरेर सक्छौ त ज्योति तिमीले?
होइन, मलाई यसले पानीमा ल्याइदियो भने त
को हो र दिप्लव चाहिँ?
दिप्लव भनेको दिप्लव हो, हिरो हो।
दिप्लव भने मुस्कानको प्रेमी।
जोसुकै होस्, I don't care.
त्यो ज्योतिलाई थर्काएको होइन, ज्योतिसँग त त्यस्तो केही छैन होइन। तिम्रो चाहिँ तिमीलाई चाहिँ के भएको, के साँच्ची चाहिँ एकदम गाह्रै भयो कि हो?
म हल्का म बिरामी छु कि कति हल्ला गर्छौ तिमीहरू, कति झगडा गर्छौ।
के गर्ने यार, हेर न यस्तै यस्तै हुन्छ।
अब तिमी अहिले बिरामी भएर मात्र हो, बिरामी नहुँदा सबभन्दा बढी ठुलो हल्ला तिम्रै आउँथ्यो।
होइन, आउनु त आउँछ, तर अरूलाई डिस्टर्ब हुने गरी हल्ला आउनु भएन।
त्यो पनि हो है फेरि।
म बिरामी छु थाहा छ त।
अब के गर्नु, अब यहाँ सबैलाई पर्सनल छुट्टै छुट्टै रुम छैन, एउटैमा बस्नु परेको छ, हल्ला हुन्छ, कुटाकुट हुन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ, के के हुन्छ।
हेर म त सन्चो नभए पनि बोल्ने बाध्य बनाउँछन् क्या, म सन्चो नभएर चुप लगाएर यस्तो गर्नु।
यो बिस्तारै बोल्नु, तपाईँ केटाहरूको रुममा जानु नि, किन यहाँ आएर बसेर?
फेरि यो डाक्टरको फ्रस्ट्रेसन किन कराएको?
होइन, हलमा गएर गफ गर्दा पनि हुन्छ नि त, मिटिङ छ त, मिटिङ हल।
त्यो डक्टरको कुरा सक्यो नि त, उहाँ र मेरो च्याप्टर क्लोज भइसक्यो, फेरि किन त्यही कुरा निकाल्नुहुन्छ कि?
डक्टरको कुरै ननिकाल के,
निकाल्छु त निकाल्नु तिम्रो पछि
म तिम्रो
डक्टरको कुरै
लगाएर मरि
यहाँ
सकिसक्यो।
हत्या गरेर पछि लगाएर
होइन,
त्यो निको भइसकेको घाउ फेरि किन कोटाउन खोज्नु भयो कि?
कसरी निको भयो तिम्रो घाउ?
तिम्रो र डक्टरको राम्रो भइरहेको बेलामा होइन, डक्टर पनि यहाँ आउन सक्थ्यो होला होइन, तर के गर्नु तिमीहरूको भएन, डक्टर आएन बिचरा ज्योति एक्लै।
तिम्रो घाउमा
गुरु छ
मलाई केही छैन।
त्यो doctor भने कहिले साली मन पर्यो कहिले काली मन, साली मन पर्यो भन्ने गीत छ नि, कहिले साली मन पर्यो कहिले काली मन पर्यो जस्तै हो क्या।
तिम्रो लागि, don't worry. ए रामजी छ।
त्यो भएर यिनीहरूको त्यो उ भएको। तर ठिक छ, डक्टरलाई कोहीसँग त
हेर हल्ली, हेर हल्ली, तिमीलाई काली भन्दैछ।
ज्योति एक्लै छैन है, ज्योतिको म छु त उसको साथी।
फाइनल्ली कोहीसँग त उसलाई भने होइन, उसलाई भने होइन, उसलाई मैले ऊ पनि मेरो फेरि हेर तिमी होइन, ऊ पनि मेरो राम्रो साथी हो, पैसा उसलाई पनि मैले त्यस्तो त्यस्तै उसलाई भने होइन, उसलाई मैले भनिहालेँ भने उसले माइन्ड चाहिँ गर्दैन क्या, त्यस्तो ओभर रियाक्ट गर्दैन क्या तिमी जस्तो, बुझ्यौ?
म जस्तो
उसलाई भने मैले तिमीलाई भने, तिमीले त गर, तिमीले मेरो बेस्ट, तिमी त एकदम मिल्ने साथी हो नि यार, तिमीले मलाई सम्हालेको छौ, मैले तिम्रो कुरा कहिले बिर्सिँदिनँ कि दुईवटा कुरा छ तिमीसँग।
ए ए अब त्यो एल्छीको छायाले भेट्यो होइन त, केटी जो पनि ऊ मेरो बेस्ट फ्रेन्ड हो, ऊ मेरो साथी हो, ऊ मेरो गर्लफ्रेन्ड हो, ऊ मेरो गुड फ्रेन्ड हो।
यस्तो हो क्या, बेस्ट फ्रेन्ड साथी भन्ने कुरा बनाएर बन्दैन कि, त्यो बन्ने सम्बन्ध बनेपछि मात्रै मान्छेले बोल्छ। विप्लवले कसैलाई पनि त्यत्तिकै साथी हो बेस्ट फ्रेन्ड हो भन्दैन क्या। तिमीले त्यो बन्डिङ तिमीले पो देखाएको छ नि त।
कहिले भयो, कहिले भयो तपाईँ र पैसा दिदीको बेस्ट फ्रेन्ड?
उसको र मेरो बिचमा के बन्डिङ छ हामीलाई थाहा छ, उसको र मेरो बिचमा बन्डिङ थाहा छ, मलाई थाहा छ, उसको र मेरो बन्डिङ हामीलाई थाहा छ क्या। तिमीले बुझाएको छैन क्या त्यो कुराहरू, बुझेनौ?
अँ त्यही त नि, म बुझ्दिनँ।
त्यति साथी भन्दैमा तिमीले त्यो जेलियस नहो न,
अँ मै अबुझो कि म बुझ्दिनँ कि मै बुझ्दिनँ। ल भयो, तपाईँ बुझ्ने, ल तपाईँ
त्यो थाहा छ सबैलाई।
भयो के झगडा नगर न।
तिमीले बुझ्ने भएको भए, तिमी बुझ्ने भएको भए नि
मुखभन्दा ठुलो इयरिङ लाएर तिमी कति बोल्छौ के, अलि कम बोल।
यो फेसन हो कि तिमीले कहिले लाउन जाने भएको?
हातमा रहने चुरा कानमा लाग्छ यार, ठुलो कुरा नगर न मसँग फेरि।
हातमा पनि ठुलो हुन्छ त्यो।
हामीलाई पनि थाहा छ कहाँ लाउने कहाँ नलाउने भन्ने कुरा, त्यही भएर लगाएको।
दिप्लव, तिमी त बुझ्ने मान्छे हो त, म बिरामी छु, जाऊ न तिम्रो रुममा।
होइन, म तिमीसँग, तिमी यहाँ हो कि तिमीले फेरि म यहाँ हुँदाखेरि तिमीलाई प्रब्लम भएको?
यहाँ त्यस्तो होइन, धेरैजना भयो भने
तपाईँ यहाँ सबैजना
म पनि बिरामी
धेरैवटा कुरा हुन्छ
हल्ला भइरहेछ कि हल्ला
भएको छु यार, होइन म पनि
अनि
भइरहेछ?
सन्चो, मेरो हेर त भोइस हेर त सन्चो छैन, म पनि बिरामी भएर एकछिन पिसमा
हल्ला पनि धेरै हुन्छ के।
यहाँ प्रायः सबैजना सन्चो छैन कि, रुगा खोकी सबैले लागिरहेछ कि, चिसो छ नि त, घाम छैन, यतिकै बस्नु परेको छ, चिसो छ।
बस्न आएको हो।
ओ भिटामिन डी को कमी भयो म्यानेजमेन्ट टिम। ज्योतिलाई अब यहाँ सनलाइट चाहियो, ज्योति मिसलाई, ज्योति म्यामलाई।
चाहियो चाहियो,
दिप्लव जाऊ न त, तिमी बेस्ट फ्रेन्ड होइन, जाऊ तातो पानी तताएर ल्याइदेऊ न त मलाई। उसले मेरो यहाँ थिचिदिरहेको छ नि, उसलाई भन्न लाई।
दिप्लव पनि बिरामी छ, कहाँ तातो पानी तताएर ल्याइदिन्छ।
त्यो त म होइन, त्यस्तो होइन, त्यस्तो होइन
हल्ला नगरी बस्छ दिप्लव, चुप्प लाएर बस्छ।
जानु। त्यस्तै अघिदेखि बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भनेर कराएर होइन, जानु जानु, तातो पानी लिएर आउनु।
म।
पानी ल्याइदेऊ न तातो।
ए बाबा तिमीले ए यार उसले मलाई कति राम्ररी भनिरहेको छ, तिमी मसँग मलाई किन तिमी के किन हक जमाएको तिमीले मलाई?
बिरामी, एउटा बिरामीले,
मैले अब कसरी राम्रो भन्नु?
कस्तो तिमीले हेपेर भनिरहेको छ मलाई हो?
हजुर जानुहोस् न, जानुहोस् न, पैसा दिदीको लागि पानी ल्याइदिनुहोस्, म यहाँ हेरिरहेको छु उहाँलाई। भयो अब
झगडा नगर न यार,
कस्तो मलाई फेरि बिरामी भइरहेको बेलामा एकदम उ भइरहेको हुन्छ, यिनीहरू के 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 भन्छ यार,
एउटा बिरामीले अर्को बिरामीलाई कहाँ काम अराउनु भने।
म पहिला राम्रैसँग बोल्थेँ कि यस्तो बोल्ने बानी चाहिँ तपाईँहरूले नै बनाउनु भएको कि
बुझ्दै बुझ्दैन यार। म बरु मेरै कोठामा गएर सुत्छु, एडजस्ट गर्छु होइन, तिमीहरूलाई एकछिन एकछिन उ गर्दाखेरि पनि मेरो बिहानदेखि मुड खराब छ आज, किन किन दिमाग खराब, जो पनि आउँछ, जो पनि जोसँग पनि जो भइरहेको छ यार।
मान्छे खराब भएपछि यस्तै हो।
Don't worry Biplab, तिम्रो गर्लफ्रेन्ड हुँदा हुँदा तिम्रो कहाँ दिमाग खराब हुन्छ, म तिमीलाई
जो जो गर्लफ्रेन्ड बोयफ्रेन्ड।
सबभन्दा पहिला तिम्रै कारणले दिमाग खराब भयो, त्यो पनि याद राख है फेरि।
नभन न यार बेबी, त्यस्तो भन्छौ।
हर्लिन, तिमी त हेरेको हेरै भयो त दुईजनाको।
यस्ता निब्बा निब्बीहरूलाई देखेँ मलाई टाउको दुख्छ क्या, त्यही भएर।
तिम्रो डक्टर खै त, यस्तो बिरामी भएको छु, जाउ न बरु बोलाएर लिएर आऊ, चेकअप गराइदिन्छन् कि।
ज्योतिलाई भन न, म किन म जाँदिनँ कि, उहाँ रेस्ट गरिराख्नु भएको छ, किचनतिर हुनुहुन्छ।
अपुइ म चाहिँ किन जाने?
तिमीले बोलाउँदामा के बिग्रिन्छ त अनि? तिमीलाई उसले मन पराएन भन्दैमा अब तिमीले बोल्नै छोडिदिने त के भयो त अनि?
म किन बोल्ने?
डक्टर साहब आउनुहोस्,
मेरो बोल्नु पनि कुनै रिजनै छैन भने म किन गइराख्ने?
मलाई पनि जानु मन छैन नि त, उठ्न मन छैन मलाई पनि।
ज्योतिसँग त फिलिङ्सै आउँदैन अरे, तिमीसँग फिलिङ्स आयो होला नि त डक्टरलाई।
हाम्रो त सक्यो कहानी, सक्यो,
आएर त मन पराउँछु भनेको त ना, फिलिङ्सै नआइकन त मन पराउँछु भन्दैन नि त कसैले पनि, फिलिङ्स आएर त मन पराउँछु भनेको त।
हाम्रो कहानी सकिसक्यो ल।
ल सकियो त सकियो, के भयो त नि? तिमीले बोलाउँदा पनि भइगयो नि, म यहाँ थाकिरहेको छु, म जान्न।
तिमीसँग फिलिङ्स आउँछ अरे नि त, जाउ न हर्लिन।
मसँग फिलिङ्स आएर त उहाँले मलाई I like you Harleen भनेको।
ज्योतिसँग खोइ फिलिङ्सै आएन अरे, छेउमै पर्न नदिनु भन्नुभएको छ क्या अरे ज्योति।
मेरो के रिजन छ र म जाने कि डक्टरलाई? तिमी आफै जाऊ न, त्यो तिम्रो काम हो।
नगए नजाऊ, तिम्रो दिदीलाई अब डक्टर बोलाउनुला, अब तिम्रो श्रुति होला, श्रुतिलाई भन्नु हौ, मलाई के भयो त नि?
अब तिमी नजिकको मान्छे, तिमीलाई चित्त दुख्ला। अब यहाँ बेडमा एकै ठाउँमा बस्यो भनेर यहाँ यत्रो लफडा झगडा गरेका छन्।
उहाँ र म सँगै थियौँ कि भर्खर म यहाँ रेस्ट गर्न मात्रै आएको हो कि छ्या तिमीहरू फेरि मलाई उठाउन नलगाउन, एउटाको झगडा हेर्दा हेर्दा म पागल हुन आँटिसकेँ। अब फेरि मलाई दिमाग खराब नगर नि तिमीहरू।
जाउ न, डक्टरको अनुहार हेरेपछि अलिकति जाँगर पनि आउँछ, फेसमा इनर्जी पनि देखिन्छ।
मलाई जाँदिनँ, मलाई झ्याउ लागिरहेछ।
त्यो त जाउँ जाउँ बहिनी जाउँ।
जाउ न,
डक्टर पनि एक्लै होला बिचरा।
तिमीले भन्नै पर्दैन नि।
अस्तितिर त म थिएँ होइन, एक्लै सोफामा सुतिरहेको थियो, के के गरेर बसिरहेको थियो, म जान्थेँ केयर गर्थेँ।
मैले हेरेर आएको छु ल, उहाँ किचनमा हुनुहुन्छ, तिमीले भड्काउनु नखोज ल, तिमीले जे पाए त्यही भन्दै म फेरि विश्वास गर्दिनँ नि। अरू कस्तो रिलेसनमा म पर्दिनँ नि, अरू कस्तो त्यो हुन्छ नि, अरूले केही थर्ड पर्सन आएर रिलेसनमा केही भनिदियो भने त्यो दुईजनाको झगडा पर्ने, मेरो त्यस्तो हुँदैन नि फेरि।
हो र
हेर है, अलि विचार गर है।
हुँदैन।
डक्टरलाई फिलिङ्स आउनु थालिसक्यो। अब यहाँ को कोसँग फिलिङ्स आउने हो थाहा छैन। फिलिङ्स आउन थालेपछि
फेरि हर्लिनबाट अरूतिर पुग्ला फेरि,
त्यस्तो नसोच कि अब यत्रो महिनाभरि त कसैमा आएन, हर्लिनको इन्ट्री भएपछि हर्लिनलाई आयो भनेपछि अब तिमीहरूको त तिमीहरू झारेर हेर्छ के आउला र?
अँ त्यही भएर अलिक केयर गर है डक्टरलाई।
स्वेच्छा दिदीतिर नि पुग्ला फेरि डक्टरको फिलिङ्स।
अँ
को स्वेच्छा भनेको त्यो पनौतीसँग थ्याट तिमीहरू नसोच कि बिचरा उसले त हेर्दा पनि त्यो आफै चिप्किन आइरहेको हुन्छ। मैले अस्ति एक दिएर झन्डै किचनमा छाप बसाइदिएको।
अब हुनुहोस्, कसलाई के थाहा कति बेला के हुन्छ भन्ने कुरा होइन,
अँ चिप्किँदा चिप्किँदै त हो
म विश्वास छु नि त, म विश्वास गर्छु नि त।
मनै त हो, मनै त
नि।
तिमीहरू आफ्नो चिन्ता गर न यार, अर्का किन चिन्ता गर्छौ भने।
हो, बदलिन सक्छ, फेरिन सक्छ।
ए आफ्नो चिन्ता गर।
जाउ न, जाउ न डक्टरसँग बोलाएर आऊ।
अहिले एकछिनमा बोलाइदिन्छु, मलाई झ्याउ लागेर सुट्नु।
अब मेरो ज्वरो निको भएपछि डक्टर आएर के काम यार, डक्टर भएको के फाइदा त
यस्तो झ्याउ लाग्छ।
अब तिमीले अस्ति उता डक्टरलाई ए भैँसीलाई सुई हान्ने डक्टर भन्ने, अनि तिमी पनि भैँसी हो र?
अनि। अब भैँसीको सुई हान्नेले पनि अलिअलि चेकअप गर्छन् के,
ए अस्ति त तिमीले पनि भनेको थियो ल, तिमीले पनि मलाई
मैले भनेको छुइनँ हेर डक्टर, अहिलेसम्म मैले भैँसीलाई सुई हान्ने डक्टर भनेको छुइनँ, बरु पैसाले भनेको छ।
भैँसीको सुई हान्नेले नै अलिअलि हेर्छन् क्या।
एकचोटि किचनमा तिमी मसँग किचनमा आउँदाखेरि खुब तिमी मलाई भड्काइरहेको थियौ होइन, डक्टर यस्तो त्यस्तो भनेर सम्झाएको
भड्काएको होइन, मैले तिमीलाई सम्झाएको हो। तिमी एकहोरो पागल जस्तो भएको देखेर मैले तिमीलाई सम्झाएको मात्रै हो, मैले डक्टरलाई भड्काएको छुइनँ।
त्यो त सम्झाएर अहिले पछि मैले छोडेँ, मलाई छोडोस् भनेर होइन, अहिले तिमी नै लाग्यो होइन डक्टरसँग।
मलाई थाहा पनि थिएन हेर डक्टरले मलाई लाइक गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा पनि थिएन। मैले तिमीलाई कसरी भड्काउने भन त? तिमी पनि कस्तो अनएजुकेटेड जस्तो कुरा गरेको।
होइन होइन, तर ठिक छ, तिम्रो र डक्टरको जोडी एकदमै होइन राम्रो सोध्छ।
तिमीलाई जेलस भएको छ भने भन, तिमी जाऊ अहिले पनि ट्राई हान्न सक्छौ।
नाइ नाइ नाइ, मलाई कुनै इन्ट्रेस्ट छैन अब त, एकदम राम्रो।
अनि किन थुत्नु चलाइरहेको त
आज
ज्योतिको लागि त
डक्टरलाई लिएर?
आज
लायकै छैनन् डक्टर भनेर के काम होइन।
कस्तो खतम चाल खतम छ केटा हो।
यसको नि आफ्नै कहानी छ, यसको नि कहानी आफ्नै
साइको साइको भइरहेको थाहा छ मलाई।
आफ्नै कहानी छ। लभ स्टोरी गाह्रो रहेछ यार।
कहाँ रावण
छोड्दै छोड्दै कुरै नगर्दै भयो।
के भयो?
के भयो, किन मुख किन लट्काएको राम? किन तिमी चाहिँ मान्छे हँसिलो मान्छे किन
यो जान्दा कहाँ यो वल्लो कोठो पल्लो कोठो बाहेक काम छैन, तर किन गइस्
रातभरि माया गुमाउनु
अनि यस्तो छोड्दै भयो, यस्तो
छतमा जाने तल आउने तेरो चरित्र
यस्तो कुरा छोड्दै कि कुरै नगरौँ भयो।
यो? ल अब यो कहिले गुरुले कुरै नगरौँ भने फुसेर बस्छ, कहिले यसले कुरै नगरौँ फुसेर बस्छ, यिनीहरूको दुइटाको पारै हो।
यो र अब उता हेर, मैले सुर्तीलाई गएर बोलाएको होइन, मलाई त के थाहा अब अलि बिरामी छ भन्ने कुरो।
के भयो?
उठ भन्छु उठ्दैन, उठ भन्छु उठ्दैन होइन। लास्टमा उसलाई पनि बिरामी भएर चाहिँ उसले पनि मलाई डह्रो थर्काइदियो। यो र सुर्ती एउटै कुरा कहिले बुझ्यो?
होइन यस्तो होइन, यस्तो
गाह्रो छ राम, के भयो किन यस्तो अनुहार त लट्क्यो?
एकचोटि बुझ्छ, अर्कोचोटि फेरि कसले के हुन्छ त्यति बेला
त्यही हो,
होइन, यस्तो माया एउटाले दिन सकिन्छ होइन, हजारौँले माया दिन सकिन्न क्या।
अर्को नि आयो दीपक भाइ त कहाँ खाना अब
म जहाँ पनि जान
अहिले
त्यसको
सक्छु नि,
तिमीहरू
के हो नाक कोर्नु त के टोइलेटबाट आउँदा पनि नाक कोर्नु के हो भाइ, नङ टोक्ने के हो, कस्तो पऱ्यो यहाँ थुचा उता।
मेरो लाइफ हो, म जे गर्छु नि।
अनि त्यो लाइफ भन्दामा यहाँ बस्नु जे पाए गर्नुपर्छ त अलिकति डिसिसन भएन।
यो के हो कहिले के भएको त? के राम, रामको अनुहार अहिले अघि पुरा लट्किएको छ, के भएको यस्तो?
अनि यस्तो मैले अब ज्योतिले छोडिदिन्छु होइन, मैले ज्योतिले छोडिदिन्छु
ज्योतिलाई छोडिदिन्छु के भन्छ यार?
भगवान् पनि हुन्छन् कि क्या हो यार, विश्वास लाग्न थाल्यो मलाई।
ओए किन
भगवान् छन्, भगवान् छन्।
मैले होइन, मैले ज्योतिले होइन
हार मानेको?
ए भाइ तैँले साँच्चीकै भने कि हामीलाई माइन्ड चेक गरिरह।
ज्योति होइन होइन, मैले साँच्चीको भनेको म
यसको माया पनि ढुङ्गा माटो रहेछ।
यसको माया भनेको बालुमा पानी खाना यस्तो हाले फुस्छ
होइन होइन यस्तो
बिहान ज्योतिको लागि ज्यान दिन्छु, ज्योति गर्ने, बेला बेला छोडिदिन्छु भन्ने, यस्तो नि माया हुन्छ?
यस्तो के होइन, मलाई भनेको होइन, चोखो माया चाहिन्छ क्या, त्यो जुठो माया चाहिँदैन क्या।
हो। या सुन सुन
कसले झुटो पार्यो त?
छ त एउटा एउटा
कसै या सुन न, कसैबाट चोखो माया पाउनु छ
के भन्छ?
यसलाई माया त्यसले मनै पराउँदिन त कहाँबाट
भने त्यो माया पाउनको लागि निरन्तर लागिरहनुपर्छ, बुझिस्? बिचैमा गएर ल भएन भनेर छोड्ने होइन।
यो मात्र पछि।
जो मान्छे कन्टिन्यू जान्छ नि उसले मात्र सफलता पाउँछ।
ओए भाषण नदे, नचाहिँदो।
म चाहिँ माया गरोस्
के भाषण दिएको नि, हावामा भाषण दियो त अर्ती उपस्थित नदिएन त्यसलाई।
अहिले चाहिने कुरा गर्न गर्न सिकाउनु पर्दैन साइको जस्तो।
यस्तो के
छोडिदिन्छु भनेपछि त्यसलाई किन समात भन्ने गर।
एउटा कुरा जुठो भन्ने कुरा राम, जुठो भन्ने कुरा कसरी आयो
उसले छोड्यो तँलाई मिठाई होला।
यस्तो के होइन, माया भन्ने कुरा होइन सिर्फ एउटाले मात्र गरोस् क्या, होइन हजारजनालाई नगरोस् क्या होइन।
बाबा? के अरे के म के जुठो भन्ने कुरा चाहिँ कहाँबाट आयो क्या?
होइन, ऊ त मेरो हुनलाई होइन, तर उसले फेरि हुन्छ नि ए उ गर्ने भाउ दिने यताउति गर्ने होइन, अनि हात जोड्ने होइन, नमस्कार गर्ने, मलाई माया चाहिन्छ भने यस्तो यो गर्यो होइन, त्यो पनि होइन।
के कुरामा जुठो आयो? तिमीलाई सुन, त्यो के त्यो हातमा किस गर्यो भनेर उ भयो।
तर यो भनेको अब यसको आयु 3 दिन मात्र बाँकी छ, यसको आयु 3 दिन मात्र बाँकी छ होइन।
हेर बोतलको सुन न राम, राम
यसलाई बचाउनको लागि भए पनि मैले मेरो माया छोडिदिएको, मैले मेरो माया छोडिदिएको।
यो अझै पनि यो ट्र्यापमै छ क्या।
कुरो कस्तो मान्छे भनेर भन्ने
एउटा कुरा भनौँ, बोतलको पानी होइन र नारीको ओठ हुन्छ नि, कहिले जुठो हुँदैन क्या।
नारीको जवानी।
उसले त बिचरा हातमा मात्र गरेको छ, के कुरा गरे यार
एउटा कुरो सुन होइन,
सुन्न
पैसा दिदी आज उसले हेर्नु बिन्दी पनि लागेको छ कि निधारमा टिका कस्तो ठ्याक्कै सुहाएको जोडी है।
अनि डक्टरको लागि बन्नु भएन, उसले मलाई मन पराउँछ भनेपछि त अझै झन् होइन अलिकति राम्री बन्नु पऱ्यो नि त। तिमीहरूलाई के थाहा, तिमीहरू बुझ्दैनौ क्या।
तिम्रो जोडी नै सुहाउँछ कि, मेरो त अब जोडी नै सुहाउँदैन अलिकति। मेरो त अझ मेरो डक्टर भन्दा त मेरो घरको मेरो आपा नि यङ देखिनुहुन्छ कि गाउँमा ज्वाइँ बनेर लग्दाखेरि पनि मान्छेहरूले ज्योति तिमीले ज्वाइँ लिएर आएको कि ससुरबा लिएर आएको भन्थ्यो होला।
बरु तिमीलाई भन्न सुहाउँछ, हजुरआमा बोकेर आइ क्या भन्न बेर छैन डक्टरको परिवारले तिमीलाई।
नो, नो, नो,
त्यो त 100% हो, तिमीलाई त्यो भन्नै सुहाउँदैन तिमीले, बुझ्यौ नि?
म तिमी भन्दा यङ नै देखिन्छु ल।
देखिँदैनौ कि तिमी, यो तिमी आफूले आफूलाई नभन यार, कसम तिमी म भन्दा त सुड्डी नै देख्छौ।
होइन, तिमी एजमा
म कहाँ 21 वर्ष, तिमी 30, आमामा तिमी के सोचिरह यार?
म 30।
आफूले आफूलाई कहिले पनि त्यस्तो सोच्नुहुन्न।
मेरो रियल एज नि मैले ब्लाइन्डेडमा मैले
ल तिमी 26 27 त हो नि क्या तिमी, 26 27 त हो तिमी।
होइन, यो उमेरमा नजाओ न बहिनीहरू, तिमीहरू उमेरमा नजाओ, तिमीहरूको दिदी हो म।
अनि तिमीले निकालेको मैले निकालेको होइन उमेर। अनि
व्यवहारले, अनि व्यवहारिक हुनुपर्छ कि बोली व्यवहारले कि।
अब व्यवहार त मेरो छैन हेर, म सिक्ने तिमी त अब सुटी भइसक्यो, तिमीलाई थाहा हुन्छ नि त।
भइसक्यो, अब कहिले सिक्ने बहिनी तिमी?
के सिक्नै पर्दैन, मलाई सबै कुरा आउँछ नि, तिमीहरूलाई जस्तोलाई तस्तो गर्न आउँछ नि त मलाई। तिमीहरूलाई राम्रोसँग बोल्ने तिमीहरूको उयो भए पो तिमीहरूसँग राम्रोसँग बोल्ने यार।
चिया पकाउने ढङ्ग छैन
त्यो मलाई डक्टरले सिकाइहाल्छ नि, डक्टरले सिकाउनुहुन्छ, चिन्ता नगर।
डक्टरले सुई हान्न सिकाउनुहुन्छ, प्याज काट्न होइन।
अँ तिमी जस्तो भैँसीहरूलाई नि म पनि दुईजना भएर घोचिदिन्छौँ, चिन्तै नगर न तिमीहरू।
सुई हान्न चाहिँ सिकाउँछ।
अँ डक्टरले मलाई सुई हान्न सिकाउनुहुन्छ, अनि तिमीहरू जस्तो भैँसीहरूलाई म अनि दुईजना भएर हानिदिन्छौँ सुई, के भयो त, चिन्तै नगर न। पेसा भनेको पेसा, वर्क is work, तिमीहरूलाई थाहा छैन?
डक्टरको चाहिँ त्यो हुन्छ नि निक नेम चाहिँ डक्टर रहेछ क्या खासमा चाहिँ, नत्र भने यहाँनिर बिरामी छ मान्छे भनेपछि जाँच्न आउँदैन नि डक्टर मान्छे भन त ल।
अनि तिमी आफैले भनेको छौ त्यो डक्टर होइन, तिमीलाई अनि के आउनु त बेकारमा अनि।
होइन, मलाई त मैले त अब गेस गरेर भने नि, तर साँच्चै के हो रहेछ।
जहाँ जहाँ गुण पाइन्छ त्यहाँ मात्रै गर्ने हो नि त नि।
डक्टर एकदम बच्चामा डक्टर जस्तो एक्ट गर्नुहुन्थ्यो होला अलिकति, त्यही भएर।
अँ
अँ हो, मलाई त्यो जताइराख्न जरुरतै छैन।
मलाई त्यस्तै लाग्यो।
तिमीहरूको जति सोच्ने लेभल छ मान्छेले नि, त्यो उसको जति सोच्ने क्षमता छ नि त्यति मात्रै सोच्छ, त्यहाँभन्दा कहिले पनि सोच्न सक्दैन, बुझ्यौ? त्यही भएर तिमीहरूको सोच नै यस्तै छ, तिमीहरू यही मात्रै सोच्न सक्छौ।
त्यही त नि, त्यही त, तिमी आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छौ कि।
म त त्यस्तै देख्छु, म जस्तो तिमीहरूलाई कहिले पनि देख्नै सक्दिनँ, किनकि तिमीहरू म जस्तो छँदै छैनौ।
ल चुप लाग बहिनी, तिमी धेरै जाउ बाहिर।
म जान्ने, तिमीहरू जाऊ न, म किन जाने हो र?
हातमा मात्र गरेको कुनै दिन
यो फेरि यो पनि फेरि हरामी छ, पायो भने यसले पनि चेताउँछ क्या फेरि।
के भने बोलेको गर्ने भनेको छ, हातमा मात्र गर्ने भनेको छ। यिनीहरू तिमीहरू यहाँ गर्न आयो कि पार्टनर खोज्न आयो होइन?
यहाँ माया पाउन
हेर
अनि माया पाउने तरिका यिनीहरू
आएको, माया गर्न आएको।
भनेपछि एउटा कुरा भनौँ, यहाँ यिनीहरूले गर्न के भनिदिउँ गरिदिउँ, यहाँ सुन न, यहाँ सुन न, म भन्छु
ए हातमा माया गर्ने बित्तिकै नराम्रो नसोध्न, पायो भने त कहीँ छोड्दैनस्, ठुलो गर्छस्,
म रेस्पेक्ट गर्छु क्या ती मान्छेलाई।
ओ यहाँ सुन न, यिनीहरूको प्याटर्न के छ भन्दाखेरि एउटा केटी यसले मन पराउने होइन, यसले उडाइदिने, यसले सायरी हान्ने, यति हो यिनीहरूको।
गर्छस्। हामीले चाहिँ के डाइरेक्ट समात्न आएको छौँ र? हो तिमी तर ट्यालेन्ट मान्छे हो।
यसले साइरहने, यसले खाइरहने
होइन, यस्तो होइन, मलाई यस्तो फेरि चाहिँदैन क्या होइन, हुन्छ नि होइन।
यो फेरि अलिकति हुने बित्तिकै यो पन्चिने खालको यो पनि ट्रु लभ। ए राम एउटा कुरा भनौँ, ट्रु लभ छ नि, ट्रु लभ छ नि, एउटा कुरा भनौँ, ट्रु लभ छ भनेदेखि नि तिनवटा बच्चाको आमा हो किन नहोस् होइन, त्यो मान्छेको माया लाग्छ क्या,
हेर केटा हो मलाई
लाग्छ, बुझिस्?
बुझ्यौ? त्यति चाहिँ बुझ होइन।
ओइ तिमीहरू दुइटा पनि एउटा मेरो सजेसन छ है।
तिमीहरू उसलाई एउटा हातमा किस खाएको कुराले यत्रो
यस्तो
हामी त माया गर्ने केटी
रिस गर्छौ,
यस्तो यस्तो के यस्तो के जब आफ्नो मन परेको मान्छे हुन्छ नि होइन, उसलाई होइन ढुङ्गाले छुँदा पनि, माटोले छुँदा पनि होइन, कसैको हातले, खुट्टाले होइन, नजरले होइन, लातले होइन, उसलाई हेर्दा पनि रिस उठ्छ क्या, उसलाई देख्दा पनि, उसलाई छुँदा पनि, उसँग बोल्दा पनि रिस उठ्छ क्या
मान्छेलाई माया धेरै गर्छौँ भाइ, कसैको लातले।
अनि यो आकाशमा, यो पातालमा, यो धरतीमा जसले जसले माया गर, यसरी होइन क्या यार, के भन् तिम्रो कुरै बुझ्दैन।
होइन। होइन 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 त्यस्तो होइन
यो मान्छे चिप्लेको यस्तै खोया सायरी हानेर हो क्या।
त्यही हो, यो कामै यसको त्यही हो।
होइन यस्तो यस्तो होइन, कसम भनेको क्या होइन,
तँलाई मजा लाग्यो
यो यसको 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 पारा देखेर ऊ मजाले हाँसिरहेको छ ऊ।
अनि दुख्छ क्या होइन,
यो त साइको हो, हाँसी हाँसै
अनि ठिकै छ।
मलाई त ए राम सुन्न, मलाई त अर्काको बुढी मनपर्छ, कुनै दिन यसको पनि कुनै दिन यसको पनि मन पर्न सक्छ।
गर्छ नि।
यो फेरि अब यो फेरि रामे जस्तो होइन नि फेरि, ओए
अब त चिन्ता नले न
फेरि लिमिट क्रस भयो तेरो।
सबैजना रामे जस्तो हुँदैन नि फेरि। मेरो त मेरो केसमा पऱ्यो भने त फेरि म त फेरि बाँकी राख्दिनँ नि फेरि म त।
त्यस्तो होइन क्या, यो आफै मर्न लाग्छ क्या होइन। ठिकै छ, मैले त्यो भएर
ए बाबा यो मास्टर प्लान यसलाई त त्यसो नले म त मा कसम हारेँ।
यसको अन्तिम इच्छा के भन्दाखेरि पनि छ नि, रामेको पिसाब खान्छु भन्छ। कस्तो मान्छे हो।
ओइ मा कहिले भन्ने रन भने साला।
हो
यही भने अहिले कसम
भने होइन, खाइसक्यो यसले खान त।
त्यही भएर तेरो बुढी यसले उडाएको।
फेरि सानो सानो कुरा
हाँस्य मजा गर्दै झगडा नगर यार।
हात नहालाई फेरि मैले हानिदिन्छु फेरि।
हात होइन, लात हाल्छु तँलाई म।
फेरि फेरि फेरि
Control control
control yourself guys.
एउटा फेरि एउटाले हतियार निकाल्यो, अर्कोले
फेरि फेरि फेरि
यो गुरुजी यार कसम महासागर।
यसले मैले गरी खाएकै देख्न सक्दिनँ।
यहाँनिर त शान्ति भङ्ग गर्ने मान्छेहरूले गर्छ नि होइन, म फेरि त्यसलाई शान्त गराइदिन्छु नि फेरि।
यहाँ शान्ति नै छैन के अलि भङ्ग गरौँ, कहाँ छ शान्ति?
मैले
के गर्यो तिमीहरू यार, ज्याँ दिए पनि कुकुर बिरालो जस्तो तिमीहरू जुझ्नुपर्छ यार।
कस्तो होला यार, साइको पनि ल महासाइको
एकछिन सायरी सुनाउँछु भन्।
त मर्न लाग्छ भनेर होइन, मैले मेरो मुटु चुडाएको भएर पनि मेरो माया दिएको छु, अनि मसँग त लडाइँ झगडा गर्ने
यसलाई फेरि लाज शरम केही नरहेछ, पाल होइस क्या हो।
म त कसम
मेरो माया दिएको छु के बोलाएको
हो नि त।
के यो केटा मान्छे हो कि
साइको हो त।
ए भाइ अनुहार हेरेर कुरा गर।
के हो यो त यार, कहाँ जन्मियो के गर्यो यार।
यसको मैले भन्छ नि, यसको आयु कम छ केटा, यसले बाँच्न दियो क्या, यसले बाँच्न दियो। मलाई मेरो भाइ हो, मलाई एकदम दया लागेको,
मेरो आयु कम छ, तिमीहरूको बुढी पनि मलाई
ए राम, ल एउटा कुरा सुन,
दया लाग्छ क्या मलाई।
सुन न ल, ए गुरु
आयु कम छ बुढी पनि
छोड्ला तँलाई हाम्रो बुढी छोड्छु जस्तो लाग्छ छोड्यो हामी लाटो।
यसको हेर न यहाँ हेर्छु, यहाँ सुन न, यसको कुरा सुन न।
आयु कम छ नि त मेरो।
यसले के भन्छ, गुरु 3 दिन जाँदैछ माथि होइन, त्यही भएर यसले दियो अरे होइन। अनि 3 दिनपछि त यो माथि जान्छ, अनि त्यो केटी के गर्ने केटीलाई? अनि के गर्छस् तिमी?
बिन्जाइ भाइ त के गर्छस् तँ?
होइन
एक्सेप्ट गर्छस्?
पागल जस्तो कुरा गर्छ यार, मा कसम।
तेरो बुढी त म मरेको अन्तिम मिनटमा पनि छोड्दिनँ।
हेर यस्तो हो क्या, जहिले पनि नि एउटा गर्लफ्रेन्ड भनेको साथी भनेको आफ्नो ठाउँमा छ, गर्लफ्रेन्ड भनेको त आफ्नो बेटर हाफ हो यार।
सास रहन्जेलसम्म छोडिदिनु भन्छ।
शिव र पार्वती त दुईजना एउटै उसको हो। तिमी साथीलाई यस्तो भयो, उसलाई यस्तो भयो, त्यसलाई यस्तो भयो भने नसक्ने हो भएपछि त्यो चित्त बुझाउनु जे पाइ त्यही बोलेर मैले छोडिदिएको चाहिँ नभन क्या, सुहाएन क्या।
अनि अनि यस्तो यस्तो के यसको रिजनमा त्यो, अनि केटीको रिजनमा के हो भन्दाखेरि मलाई फेरि कस्तो हो भने जो पनि केटासँग तासिने लासिने माया गर्छु भनेर चुम्मा चाती यान त्यान मलाई त्यो बानी मन पर्दैन के। केटीको फेरि छोड्नुको कारण यो पनि हो फेरि मैले होइन
ए भनेपछि तेरो बुढी त्यस्तै रहेछ,
मेरो बुढी त होइन, मेरो
बुढी नै छैन यार,
तेरो गर्लफ्रेन्ड त्यति रहेछ।
गर्लफ्रेन्ड भनौँ होइन, त्यस्तो केटीहरू मलाई चाहिँदैन, बरु हजुर म बिहे गर्दिनँ, सिङ्गलै जान्छु।
ए ज्योति त त्यस्तो छैन त यार,
भाइ ज्योतिलाई त्यो सोध्नु भनेको पाप सोध्नु हो।
अनि अनि तैँले के देखिस्, तैँले के देखिस् त?
त्यस्तो छैन छैन, ज्योति त्यस्तो छैन यार,
अनि
एउटा कुरो ऐ टिप्ल, केटीले मन पराउन त यसले पिसाब खान छोड्नु पर्यो नि।
कसम मलाई त्यस्तो लाग्दैन यार।
पिसाब खाने केटाले कोही केटीले मन पराउँछ?
पिसाब खाँदिनँ भाइ, खाँदिनँ, यसको रिजन छ, म पछि भन्छु।
खाँदैनस् त। भन अहिले भन, के रिजन?
यसो बाचा भयो हेन्ची दाई म पिसाब खान्न भन् त मेरो अडिलो कसम, मेरो कसम खा त हेन्ची दाई भन्, यहाँ आएर बोल्नु
खुला खुला।
मेरो तँ हेन्ची भाइ होस्, थाहा छ तेरो उमेर कति मलाई थाहा छ।
दाई भन्। ए भाइ म 50 सालको हो, तेरो कति हो?
फेरि 50 अस्ति 54 छ, हेरे होइन।
कहाँ भने त्यो त मैले घटायो भाइ, नसिकाइन उमेर घटायो, गल्ती भयो
इस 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 इस
ओए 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 सुन है, सुन, तेरो दाइ नि हो यो, दाइ हुन्,
हेन्ची दाई भने मलाई कसम खाएर भन्।
दाइ हो।
दाइ भन्दा सानो हुँदैनस्, तँभन्दा ठुलो हो, दाइ हुन्।
अँ
ए भाइ म दाई हो त तिमीलाई त के ल्याङ गर्नु?
होइन कसम होइन
बुढी यस्तो हो क्या,
ल तिमीहरू सबैको म भाइ,
तँ मेरा कि दाइ होस् है।
ए यस्तो यहाँ के भएको छ, एउटाको बुढी अर्कोले लगिसक्यो, यिनीहरू चाहिँ दाजुभाइ दाजुभाइ बिताउँछ यिनीहरू।
मैले भाइ भन्दैमा तिमीहरू हिरो बन्छ, तिमीहरू मेरो लागि दाइ नै हो।
ए ओइ केटा
ल
होइन म
सुन न, उसको र मेरो सल्लाह भएको छ क्या,
चुतियाहरू।
होइन
उसले बिहे गरेको बुढी भए पनि म उसले दिनमा बिताउँछ होइन, समाजले देख्छन् नि त, नराम्रो छ भने रातमा चाहिँ उसले बुढी मलाई दिन्छ क्या।
थुक्क यसको अझै पनि यसको रियाक्सन रियाक्सन यसको अझै पनि साइड दिउँ दिउँ यस्तो गरिरहेको छ।
अघि अघि बाचा गरेको छ,
अलिक गाली गरेर मात्र नभनेको यहाँ पनि हान्छ साइड।
केटीहरूलाई माया गरौँला, सुन, केटीहरूलाई माया गरौँला, मायाले चाहिँ खुसी दिउँला होइन, उसको इच्छा आकाङ्क्षा पुरा गर्ला, उसलाई चाहिँ राम्रो गर्ला भनेको राति दिन्छ।
एग्रिमेन्ट गरिसक्यो यसले। अब बिहे
होइन सुन न, यसले बोल्यो के, दिनभरि बुढी त राख रे होइन, राति पठाइदियो भन्छ।
यस्ता त पाप त सब साला राति दिन्छ।
अनि यसको यसलाई छैन क्या मनमा अलिकति हुन्छ नि,
समाज
होइन
ल माया छ ल, यसले माया गर्छ।
हामी त आफ्नो बुढीहरूलाई कति माया गर्छौँ।
यस्तो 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 के त्यस्तो
एकछिन एकछिन चुप लाग। बिहे गरेको रात पनि उसले मलाई छोडिदिन्छ क्या, अब रातमा निस्किन्छ ऊ।
आमामामा उसरी भन्यो भनेदेखि त म त मा कसम यस्तो त धेरै
भाइ भाइ
होइन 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 होइन
ठुलो कुरा है त क्या मेरो लागि त।
It's too much, okay?
होइन होइन
उसले
फेरि मलाई यस्ता कुराहरू मन पर्दैन नि फेरि।
यहाँ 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 हेर्नु न,
एग्रिमेन्ट गरेको छ त। अनि
ए यो पातनबाट फर्केर आएको हो कि यो मान्छे, बुझ्दैनस् तैँले होइन।
बरु फेरि जाने फेरि खुसी गरेर पठाइदिनु क्या तँलाई।
फेरि लानु छ यसलाई होइन, खतम पारिदिन्छ।
होला यस्तो
त्यही भएर मैले यसले छोडिदिएको मैले होइन। ल भाइ गरी खा भाइ होइन।
के गरी खा, खेतबारी कमाउनु दिया हो र के गरी खा तेरो शब्द पनि ठिक छैन, ठिकै गरेछ क्या ल्याएर म त रिस ठिकै गरिस्, ठिकै गरिस्, ठिकै।
यो त कस्तो कुरा गर्यो, आफ्नो बुढीलाई पठाइदिन्छु, आफ्नो बुढी पनि पठाउँछु भन्छ, गरी खा भन्छ। मा कसम यिनीहरू त यार, तिमीहरूले
हो
यो मान्छे अलि खतम छ, ठिकै गर, उडाइदे उडाइदे
केटी मान्छे तिमीहरूले के,
ल ल ल ल
उडाइदे उडाइदे,
तिमीहरूले चाहिँ के केटीहरूलाई खेलाउन सोचेको क्या?
साइको रहेछ यसले पनि, उडाइदे,
सुत्नुपर्छ यार, अब धेर बोल्यो, सुतौँ।
होइन
उडा उडा उडा, तै बिहे गर्छु एकछिन यसलाई
ल ल ल।
ए यो पागलै रहेछ नि त यो त यार।
यो तँलाई त भाइ, तँलाई सुँगुरलाई स्वर्ग र तँलाई एउटा राम्रो कुरा पर्दैन, जा तँलाई तँ ठिक लागिरहेको
ज्योति होइन, ज्योति र मेरी भयो भने यसले
ए भगवान्।
सारा झुटा यार, रिस उठ्ने यार।
अर्को बुढी उडायो भने पनि तोल त्यसलाई पनि मलाई राति उसले पठाउँछु भनेको क्या। मैले एउटै बुढी बिहे गरेँ भने यसले जति बिहे गर्छ मलाई यो पठाउँछु भनेर एग्रिमेन्ट गरे।
आमामामा यो त नामर्दै हो यार। अब त मलाई यसको भर लाग्यो, योसँग त मलाई हिँड्न पनि डर लाग्यो।
अँ के हल्लिन्छु त यार।
भोलि बिहान उठ्नुहुन्छ।
स्वेच्छालाई पाइल्स भएर रहेछ, 4 घन्टादेखि टोइलेटमा छ।
राम राम।
डक्टरलाई पनि पाइल्स भए जस्तो छ, पैसालाई नि पाइल्स त भयो होला नि है।
मलाई छैन यार, चिसो लागेको।
यसरी यसरी हिँड्न त उठेर थाहा भइहाल्छ नि।
एकजनालाई पाइल्स भयो, एकजनालाई पाइल्स भयो भन्दा पनि सबैजनालाई हुन्छ नि।
तिमीलाई नि पाइल्स भयो जस्तो लाग्यो मलाई। हेर न सँगै सँगै स्वेच्छा टोइलेटको टोइलेट, डक्टर टोइलेटको टोइलेट, पक्कै पैसालाई नि पाइल्सै
आमामामा के गरे यस्तो यो जम्मै बुटहरू सबै यहीँ खोलेर।
त्यो डक्टर काम लाग्ने डक्टर भए पो टोइलेट नजान्छ, त्यो काम छैन त्यही हो टोइलेट
भयो।
तिमीहरू मेरै अगाडि डक्टर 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 भन्नुपर्छ?
डक्टर मेरो बहिनी भन्दै पछि पछि लाउने, अहिले फेरि काम नलाग्ने डक्टर हेत्तेरिका।
अरे बहिनी किन सर्क्यो तिमी?
के थाहा हर्लिनले काँचो भात खुवाएर हो कि डक्टर टोइलेटको टोइलेट भएको।
को बहिनी तिम्रो? म अब तिमीले अब डाइरेक्ट डक्टर दाइ भनेपछि म भाउजू, तिम्रो भाउजू हो म।
यो डक्टर के अरे
ज्योतिले पकाएको भात खान पाएको भए पो एकैछिनमा टोइलेट हुन्छ नि, हर्लिनले पकाएको भात त सबै काँचो थियो र टोइलेट बस्नु कुन ठुलो कुरा
भने
माया हो
भएर।
खाना पकाउन आउनु पर्यो नि।
त्यो, भनेको माया हो, त्यो भनेको माया हो,
यसले चाहिँ कहिले पकाएर
अनि ज्योतिले अस्ति अस्ति
बुझ्यौ?
स्वेच्छा र डक्टरले युज गरेको
पकाएर खाएको थियो, अनि
कुदेलले भने
सेम टोइलेट युज
उनीहरू त छुट्टै पकाएर खान्छन् रे।
हो, कहिलेबाट फेरि?
गरेर मलाई नि पाइल्स भयो जस्तो लागिरहेको, तिनीहरूको सरे जस्तो छ।
खोइ अस्ति त्यस्तै भनिरहेको थियो।
ल
ए
तिमीहरूलाई पनि पाइल्स सरलाई त्यो स्वेच्छा र डक्टरले युज गरेको टोइलेटमा नजाऊ तिमीहरू।
छि
पाइल्स सर्ने रोग होइन ल बहिनी।
बहिनी पाइल्स भने सर्ने रोग हो र, तिमीलाई थाहा छैन?
भने त्यो भने सर्ने रोग र नसर्ने रोगको बारेमा
पहिला त सर्नै।
अँ।
सिकाउनु पऱ्यो तिमीलाई। म त्यसै नै म हेल्थ टिचर नै हो, म सिकाइदिन्छु तिमीलाई, केही छैन।
अँ सिकाउ त,
आऊ
अँ सिकाउ मलाई, एड्सको बारेमा सिकाउ तिमीले। तिमीलाई त्यसको बारेमा अलिक धेरै थाहा छ।
तिमी त्यसै एड्स लाग्ने काम धेरै गर्दै हिँड्छ होला, अब के गर्नु।
ल ल सुत गऱ्यो अब, धेरै रात भइसक्यो।
त्यस्तो भन्न मिल्दैन नि फेरि,
अनि किन एड्सको कुरा निकाले त?
ए भयो कि जो त्यो मुस्कान सुत तिमीहरू पनि
तर त्यो थाहा हुनु पर्यो नि त त्यसको बारेमा, त्यही भएर।
अँ म भन्छु, तर भनिदिन्छु तिमीलाई।
धेरै बोली के
ए तिमीलाई त्यस्तो धेरै इन्ट्रेस्ट छ भने म सिकाइदिन्छु, म हेल्थ टिचर हो भनेर भनिसकेँ।
तिमीहरू सबैमा इन्ट्रेस्ट छ ल, धेरै ठुलो कुरा। ए चुप लाग तिमीहरू, सुत ल, टाउको दुखिरहेको छ मेरो।
Good night, good night बहिनी।
पनौतीहरू बेकारमा बोलेको पत्तर पत्तर बोल्न मात्रै जानेको छ, काम नकाजकाहरू।
तिमीहरूलाई हामीले गुड नाइट ब्याक गर्दैनौँ।
एउटा त्यही भात पकाउँछ, त्यही ठुलो कुरा गर्छ बिहान र बेलुका,
राम्रोसँग केयर गर्नु है।
नसिकाए हुन्छ।
हेर भाइ, यस्तो के यस्तो होइन, मन पराउन सकिन्छ होइन, माया लगाउन सकिन्छ होइन, तर भोलि छुटेपछि झन् गाह्रो हुन्छ क्या।
साइको।
त्यो भएर मैले त्यस्तो मान्छेहरूसँग मैले माया लगाउनै चाहन्न। त्यो भएर मैले जति उसलाई दिएँ, मैले बरु टिका लगाइदिएर दिन चाहन्छु बरु उसलाई होइन। मेरो लागि उसलाई दानै भयो क्या होइन। जिन्दगीभरि होइन, जिन्दगीभरि खुसी साथ बस होइन।
दुवैजना मेरो लागि चाहिँ नामर्द हो छोडे। सर्टकटमा मेरो कुरा आइहाल्यो, म बोल्दिनँ यहाँ।
होइन, नामर्दा त को थाहा छैन
ओए सोध्न कहाँ हिँड्यौ?
तिमीहरूसँग सम्बन्ध पनि हुँदैन।
होइन।
मलाई तिमीहरूसँग यो झ्याउ लागेको, म एकछिन यताउता यहाँ उतै
यस्तो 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 के भाइ, यस्तो
पछि पागलहरू
फ्रेस हुन्छु।
माया पाउनु मात्र होइन क्या, माया यस्तो के
यसको कुरा सुनौँ न के भन्छ यसले।
माया गुमाउनु पनि माया हो,
सुन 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 सुन, माया गुण माया पाउन माया दिनुपर्छ, साथ र सपोर्ट चाहिनेको लाइफ छ नि, अर्का कुरा सुन्नु हुँदैन।
माया पाउनु मात्र होइन, माया गुमाउनु पनि माया हो क्या।
आफू एकतिर्त निरन्तर लाग्नुपर्छ, बुझ।
तर एकताले हात मिलाउन, माया पाउन माया पनि गुमाएको छौ क्या तिमीले मेरो लागि। त्यही भएर तिमी सच्चा दोस्त हौ, तिमी मेरो लागि आफ्नो बुढी पनि दिने एउटा दोस्त हो क्या।
यसले यसले बिहा भविष्यमा बिहा गऱ्यो भने पनि होइन, यसले आफ्नो बुढीको रक्षा चाहिँ गर्न सक्दैन।
तिमी मेरो दाजु हो क्या, मलाई भाउजू पनि सुम्पिन्छौ तिमी।
यसले, मैले बुझ्छु, यसले आफ्नो बुढीको रक्षा गर्न सक्दैन।
एकताल ह्यान्डसेक गर न मलाई। तिम्रो बुढी
ढोक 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 ढोक
बेसी पारा
दिएको छौ, बुढी दिन्छौ भने ढोक्ने होइन, जे पनि गर्छु म तिमीलाई।
बरु तिमीहरू
यसले यसलाई कसले माया गर्छ?
यस्तो के यस्तो यस्तो मेरो
दुईजना चाहिँ बरु कपाल बना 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 बन्न बेस्ट लाग्यो मलाई।
यिनीहरू चाहिँ
यस्तो होइन, यस्तो यस्तो
तिनीहरूको बिहा बिहा त्यही टाइपको छ।
ए भाउलाई जुत्ता खेल्छ यिनीहरू।
मेरो बुढी होइन ऊ होइन, मन परेको मान्छे हो, मन पराएको मान्छे मात्रै हो होइन। अझै बुढी भन्न मिल्दैन होइन, अहिलेसम्म एउटा मन परेको मान्छे मात्रै हो। त्यही पनि तैँले साह्रै दुःख गरिस्, साह्रै हुन्छ नि सङ्घर्ष गरिस्, साह्रै हुन्छ नि मरि हत्या गरिस्, मलाई कसैले पनि हेरेन, कसैले पनि छेरेन, कसैले
नसुनेर त कहाँ हिँडेको लड्छु। त्यस्तो होइन।
पनि नदेखेको हुनाले म मेरै माथि आँखा लगाइस्, मेरै मायामाथि।
ए नसुन,
त्यो भएर त तेरो आयु कम छ, तेरो मैले जिम्मा दिएको मात्रै हो, तेरो खुसीको लागि, तेरो खुसीको लागि।
म बाँचुन्जेल तेरो बुढी ताक्छु।
मेरो बुढी होइन क्या, मैले बिहे गरेको छैन, यस्तो अलक्षिणा नबोल।
ए भाइ तैँले बिहा गरिसकेपछि नि पछाडि भनेछ, पुरै बुझ्दैन
हो
भाइ
लाटो।
त्यति बेला त मैले छोड्दैन फेरि।
भनिसके त लामो छोड्दैन, भनिसके त के गरेर एक्सन एग्रिमेन्ट गरे भन्छ।
अघि तैँले एग्रिमेन्ट गरेको नि, मैले बिहे गरे पनि मेरो बुढी तँलाई पठाइदिन्छु भनेर
तिमीले मुख छोड है, मलाई फेरि मुख छोड्ने मान्छे
कहिले एग्रिमेन्ट?
कागज निकाल्नु।
पटेकै मन पर्दैन।
यहाँ मुख यो रमाइलो भइरहेको छ यिनीहरूको कुरा सुनेर, यहाँ मुख छोड्ने कुरा होइन क्या।
रमाइलो भएन, मुख छोड्न मिल्दैन नि, मुख ठिकठाक राख है तिमीले।
ए यदि ओ हेन्सी सुन, यसले अघि
फेरि दाइसँग त्यसरी बोल्ने हो।
होइन, मलाई त मुख छोड्ने केटाहरू मन पर्दैन।
के सुन अघि यसले मैले बिहे गरेपछि
यो मा
सिधा
पनि मेरो बुढी म तिमीलाई मिलाइदिन्छु
फेरि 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 फेरि
भाइ सुन सुन, केटी मान्छे खेलाउनु होइन, घरि यता घरि उता गरेर केटी मान्छेलाई माया दिएर आफ्नो बनाउन सिक।
त्यो हामीलाई पनि थाहा छैन के तँ जानिस्।
तोरी लाउरीहरू के सोचेर बोले, बल सम्झेर पो राति यता दिउँसो यता भन्छ नि त।
ए चुप लाग। हो हो हो,
त्यही भएर तिमीहरू सिङ्गल हो क्या भाइ, कसैले हेर्दैन। हामी जस्तो हुनु पऱ्यो नि, लोयलिटी, लोयल चाहियो क्या भाइ।
त लोयल सबैभन्दा बोको त यो
भाइ म त एकजना माया गर्छु, बोका सोका जो पनि केटाहरू बोकै हो।
पाद आउन लाग्यो है, चुप लाग।
म त
रामलाई देखेर त यार मायै लाग्यो यार, मलाई त यार।
तँलाई त्यसै मैले बाहुनको बच्चो भनेन क्या भाइ, तेरो बिहा बिहा त्यही छ।
न।
छोडिदियो छोडिदियो।
के छोड्दै यार, म त
म त
छोड्ने कुरा त नगरौँ यार, छोड्यो के छोड्दै भन्छ यार।
ओए ओए, यो राति राति को केटीकोमा जान्छ है? यो यहाँ उभिन्छ।
म कहीँ जान्न भाइ, म
यसको पनि एक दुईवटा ओए, यसको पनि एक दुईवटा कुरा सुनिरहेको होइन, त पनि कुन दिन फेला पर्लास् मेरो भाइ, हेर ओए फेला पर्लास् त पनि फेरि।
ल ठिक छ।
तिम्रो त पनि कहाँ कहाँ याद गर्दै होइन फेरि।
तिम्रो म त जान्न कहीँ,
म यहाँनिर कुन दिन फेला पर्ला।
सुन, तिमीलाई एउटा कुरो भन्नै बिर्सेँ। मेरो
ल ठिक छ, म कहीँ निस्किनँ, तिमीहरू निस्क्यो भने मैले जाने होला।
मेरो आँखाले अस्ति
फुत भन ओए फुत।
यसले फेरि भेट्छ है मेरो कुन दिन अब मलाई।
मैले यसलाई पनि भनेको थिएँ यो कुरा, यसलाई पनि भनेको थिएँ मैले।
तिमी अर्का कुरा सुन्ने काम छ
सुने होइन, म त देखेँ भने चाहिँ राम्रो हुँदैन है।
देखेँ भने
कस्तो भनेको देखेँ भने चाहिँ राम्रो हुँदैन।
मेरो विश्वास छ छैन हेर।
विश्वास छैन यस्तो हो।
मेरो आँखाले धोका खाँदैन।
साले नगर।
तपाईँ लागेको छ।
म तिमीहरू
ल सुत ल, राम पनि भेट्नेसँगले अब
हुँदैन हुँदैन।
म सुत्दिनँ म।
बुढी यहाँ सँगै।